अब अहिले बालेन शाहलाई लगेर यही व्यवस्थामा प्रधानमन्त्री बनाएर त परिवर्तन हुन्छ जस्तो लाग्दैन मलाई।
सम्भावनै छैन नि।
सो यो माइन्डसेट चेन्ज गर्नुपर्छ। म त भन्छु सिंहदरबारबाट देश नै चलाउनु हुन्न भन्ने हो। किन भन्दा त्यो दरबारमा छिरेपछि त्यही राजावाला मानसिकता आउँछ कि शासन गर्ने। यो देशको प्राइम मिनिस्टर चेन्ज गरेर भगवान्को कसम यो देश चेन्ज हुँदैन, लेखेर राख्नुहोस्। गगन थापा आउनुभयो भने म यही पोडकास्टबाट भन्दैछु होइन, गगन थापा आउनुभयो भने पनि हुँदैन, योगेश भट्टराई आए पनि हुँदैन, बालेन शाह आए पनि हुँदैन। चेन्ज गरिदिनुहोस्, एक्सन लिने छ नि। जब बन्दुक चलाउने मान्छेहरू नै बन्दुक चलाउन तयार छैन भने सेनापति जतिसुकै खतरा भयो भने केही अर्थ छैन क्या। तर आज दुःखको कुरा, एकजना काङ्ग्रेसकै कुनै नेताले चाहिँ तपाईँ विदेशमा बसेकोहरूले यहाँको बारेमा कुरा नगर्नुहोस् अनि कहाँको बारेमा कुरा गर्ने त, उहाँले पठाएको पैसाले चलिरहेछ यार। अथवा
नेपाल सरकारले जागिर दिएर राखेका मान्छेले भन्दा पनि जागिर नदिएर बाहिर गएका मान्छेले देश चलाइराखेका हुन् नि त वास्तवमा, त्यो रियालिटी त हो नि।
हो नि, हो नि, हो। अनि अब यस्तो के 25 वर्ष तपाईँले कसैलाई यार जबमा राखेर चाहिँ नेपाल जस्तो कन्ट्रीले हामीले पैसा नपाएको होइन नि, 15 खरब रुपियाँ आउँदो रहेछ कि, 15 देखि 16 खरब। काठमाडौँ र नारायणघाट जोड्ने बाटो कति इम्पोर्टेन्ट छ। अब यहाँ तपाईँ बजेटको पोलिसी किस्ता नल्याउनुहोस् के, त्यसलाई के गर्दा चाँडो बन्छ त्यो बहस हुनु पऱ्यो के। म त भन्छु संसदमा पनि त्यत्रो मान्छे चाहिँदै चाहिन्न।
त्यो चाहिँ सबभन्दा पहिला कटाउनु पर्ने मान्छे त्यहाँ हो।
अब सबलाई सहमति गराएर त कन्ट्रीको विकास हुँदैन। बेच्नको निम्ति मान्छे हुन्न, किन्नु के हुन्छ, जिम्बाब्वे सम्झिनुहोस् होइन। सो त्यसले गर्दाखेरि रिस्क लिनुपर्छ। देशमा राम्रो मान्छेहरू पनि छन् होइन, राम्रो मान्छे इन the sense सबै राम्रो, गर्न सक्ने मान्छे चाहियो के, एक्सनमा उतार्न सक्ने मान्छे चाहियो के। त्यो रिस्क त लिनु पऱ्यो नि। एउटा राम्रो काम आउँछ, एउटाले बुझ्दै बुझ्दैन। त्यहाँ गएर पनि त नेपालीजहरूले त्यस्तो ठुलो लिडरसिप गर्न सकेको छैन जुन इन्डियनहरूले गरेको छ। त्यो पनि हामीले इस्ट इन्डिया कम्पनीसँग ट्रिटी गर्दा नेपाल भूमिमा गुमाएको छौँ होइन। यदि तपाईँले जनतामा देश घुमाइदिनु भयो भने फेरि होइन, त्यो नेपाली हामी रहौँला कहाँ, नेपालै नरह्यो भन्थ्यो नि। मेरो भनाइ चाहिँ नेपाल अहिले यसलाई चेन्ज गर्नु पऱ्यो भने चाहिँ नेपाल चाहिँ कहाँ रहला यदि नेपाली रहेन भने भन्ने मेरो भनाइ हो कि। अज्ञान हुनु पनि बहुत ठुलो स्ट्रेन्थ रहेछ कि होइन। सो कुनै चिजको कमी हुनु पनि आफैमा बहुत ठुलो स्ट्रेन्थ रहेछ क्या। जोसँग छ नि त्यो रिजर्भ बसिहाल्छ क्या। आजको डेटमा हामीले लगानी गर्ने भनेको ह्युमनको ब्रेनमा हो होइन, ह्युमनमा हो होइन। इन्डियाले त्यही गरे हो।
Hello, what's up everybody, welcome to another episode of TNS। आजको एपिसोडमा हामीले मोस्ट एनर्जेटिक, इन्थुजियास्टिक र इन्सपायरिङ पर्सनालिटीलाई बोलाएका छौँ। उहाँ हुनुहुन्छ मिस्टर सुशील बुढाथोकी, जसले विभिन्न एजुकेसनल अर्गनाइजेसनहरूलाई लिड गर्दै अहिले नेपाल स्टिम अलायन्सको चिफ मार्केटिङ अफिसरको पोजिसनमा बसेर अर्गनाइजेसनलाई लिड गरिराख्नु भएको छ। हामीले यस एपिसोडमा नेपालको एजुकेसन सिस्टमको बारेमा, नेपालको युथको बारेमा, नेपालको जल्दो बल्दो हट टपिक ब्रेन ड्रेनको बारेमा र नेपालको डेभलपमेन्टको बारेमा एकदमै इन्साइटफुल कुराकानी गरेका छौँ। र अझै धेरै यस्तै इन्फर्मेटिभ एपिसोड्सहरूका लागि तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर माया देखाउनु पर्नेछ, ताकि अझै धेरै गेस्टहरूलाई इन्भाइट गर्न हामीलाई सजिलो होस्। For now, enjoy this episode. Okay Sushil दाई, हजुरलाई फाइनल्ली नवीन भाइको पोडकास्टमा स्वागत गर्न चाहन्छु।
Thank you, thank you Naveen.
तपाईँसँग यसरी भेट हुन्छ, बस्छु भन्ने मेरो इमेजिनेसनभन्दा परको कुरा, तर पनि मैले तपाईँलाई ठ्याक्कै सम्झेँ, दाई कता हुनुहुन्छ, भेट्न पऱ्यो। तपाईँले टाइम निकालेर ढिलै भए पनि हामी 8 बजेको, राति 8 बजेको समयमा, 8 होइन 9 बजिसकेको छ, 9 बजे हामीले पोडकास्ट सुट गर्दैछौँ।
9 बजे।
टाइमको लागि पनि धेरै धेरै धन्यवाद सुरुमा।
Thank you, thank you for you also. किन भन्दा लास्ट मोमेन्टमा भए पनि भाइले मलाई जोस् एउटा फर्मल मिटिङ छ अथवा केही गर्ने भन्ने कुरा भएको थियो नि त होइन।
हो,
So I thought what's the deal today. So I was completely भनौँ न, I was unknown and it's a surprise finally होइन।
surprised.
And it's very good to be with you in the podcast. And by the way it's my I think first podcast and with Naveen Khadka.
Okay, wow, this is also my first podcast with Sushil Budhathoki sir. Okay, I prefer दाई नै भन्छु म तपाईँलाई, सर भन्ने कुरालाई अलिक पर राखेर कुराकानी गर्दैछौँ।
हुन्छ, के फरक पर्दैन,
कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी चल्दैछ होइन। सो जिन्दगी चल्दैछ र जिन्दगीलाई चलाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। सो हामीले कसरी चलाउँछौँ भन्ने कुरा हाम्रो सोच, त्योभन्दा पनि बढी हाम्रो एक्सन्स होइन, त्योभन्दा पनि बढी हाम्रो बिहेभियर, त्योभन्दा पनि बढी हाम्रो रिचुअल्स भन्छ क्या, repetition of the pattern of behaviour होइन। पर्टिकुलर हामी कुनै चिज एउटा पर्पोज हुन्छ अथवा एउटा डेस्टिनी हुन्छ, एउटा गोल हुन्छ नि त। त्यो अचिभमेन्ट भनेको गरेरै हुने चिज रहेछ कि होइन। अनि लाइफ बोरिङ भएपछि नै मलाई लाग्छ सक्सेस क्रिएट हुन्छ जस्तो लाग्छ कि मलाई होइन।
ओके।
बोरिङ इन the sense कि मान्छेलाई हरेक दिन नयाँ चिज चाहिन्छ नि त होइन। अनि मान्छे एक्साइटेड हुन चाहन्छ, मान्छे रमाइलो गर्न चाहन्छ होइन। तर if you have a big dream, if you have a some genuine purpose होइन, त्यसको निम्ति हामीले बोर हुनु भएन होइन।
ओके।
सो मेरो लाइफको कुरा गर्दा लगभग लगभग एउटै प्याटर्नमा हुन्छ। मैले करिब करिब 1 किलोमिटर वर्ग स्क्वायर मिटरमा आफ्नो लाइफलाई चाहिँ काठमाडौँको बानेश्वरमा सीमित गराएर राख्दैछु होइन। घर, अफिस अनि छोराछोरीको स्कुल। सो नर्मली यही पेरिफेरीभित्रै लाइफलाई चलाइरहेको छ होइन। तर त्यसको इम्प्याक्ट र इन्फ्लुएन्स कहाँसम्म भन्ने कुरा चाहिँ मेजर कुरा हो जस्तो लाग्छ मलाई।
ओके, डायमिटरले म्याटर गर्दैन, तर यसको इम्प्याक्ट कहाँसम्म पार्न सक्छु भन्ने कुराले एकदमै महत्त्वपूर्ण कुरा रोल प्ले गर्छ भन्ने कुरा चाहिँ विश्वास गर्नुहुन्छ तपाईँले बढी। मोमेन्टम क्रिएट हुनु पऱ्यो।
हो, किन भन्दा फोकस जस्तो हामीले म्याग्निफाइङ ग्लासलाई लियो भने होइन, जस्तो त्यसमा 7वटा रेजलाई एक ठाउँमै फोकस गरिदिन्छ नि, त्यो फोकस गर्ने ग्लास कत्रो हुन्छ र सानै हुन्छ नि, तर त्यसले आगो बालिदिन्छ नि त होइन, हामीले पेपर तल राख्यो भने। सो डिस्ट्र्याक्सन छ के है, डिजिटल वर्ल्डमा पनि छ अनि फिजिकल वर्ल्डमा पनि डिस्ट्र्याक्सन्स छ। सो मलाई यो उमेरसम्म आइपुग्दा, जीवनको यो पडावसम्म आइपुग्दाखेरि मान्यताहरू नै परिवर्तन भयो होइन। 20sमा हुँदा मेरो एउटा थट प्रोसेस थियो, 30sमा हुँदा एउटा छ होइन। अहिले म धेरै भएको छैन होला, माघ 22 गते म 40sमा लागेँ होइन।
ओके, लाग्दै हुनुहुन्छ।
सो होल फिलोसफी नै लाइफको चेन्ज भयो क्या। तर चेन्ज के भएन भन्दाखेरि त्यो ड्रिम अथवा त्यो भिजन अथवा होइन त्यो गोल, अब यसमा एड के भयो भन्दाखेरि हिजो इन्सपायर गर्ने चिज फरक थियो, डेस्टिनी आज पनि उही नै छ होइन, कि बिगर इम्प्याक्ट होइन। तर हिजो आफूलाई सेल्फ सेन्टर्ड गरेर हेरिन्थ्यो भने आज त्यो हेरिन्न होइन।
ओके।
आफूलाई छोडेर पनि मैले कति लाइफलाई चाहिँ भनौँ न पोजिटिभ केही न केही उनीहरूको लाइफमा क्रिएट गर्न सक्छु भन्ने कुरा चाहिँ मेरो फर्स्ट प्रायोरिटीमा आउँछ के होइन। सो त्यहीलाई आधार बनाएरै बढ्ने हो होइन। किन भन्दा हामी लङ टर्म जानको निम्ति चाहिँ जस्तो लाइफको मेन कोर्सको हामीले कुरा गऱ्यौँ भने चाहिँ लङ टर्म जानको निम्ति चाहिँ एउटा स्ट्रङ रिजन इम्पोर्टेन्ट रहेछ। एकजना भाइले मलाई सोधेको थियो कि तपाईँको वाट भन्दा नि वाइ किन इम्पोर्टेन्ट छ भन्ने कुरा इम्पोर्टेन्ट हो भन्थ्यो कि यो वाइको खोजी अनि यो डिक्सनेरीबाट अथवा बुक्सबाट खोजेर पाइन्न रहेछ होइन। यो लाइफको कुनै पोइन्टमा केही लकी पिपलहरूले यसलाई रियलाइज गर्न पाउँछ जस्तो लाग्छ मलाई होइन।
ओके,
रियलाइज गर्नु नै आफैमा एउटा एचिभमेन्ट हो होइन।
एचिभमेन्ट हो।
किनकि त्यो भएपछि हामी कन्टिन्युसली
सेल्फ एनालिसिस पनि हुनपर्छ जीवनमा अगाडि बढ्नका लागि।
हामी डेली बोरिङ रुटिनलाई पनि होइन त्यसमा कुनै भन्छ नि त भाव, भगवान् बुद्धले भन्नुहुन्छ नि होइन, त्यो समभाव राखेर अगाडि बढ्न सक्दो रहेछ क्या होइन।
ओके, 20sमा हुँदाखेरिको जीवनस्तर जुन तपाईँले फिल गरेर आउनुभयो, आफैले फेस गरेर आउनुभयो, 30s पनि पार गर्नु, 40sमा चढ्दै हुनुहुन्छ। डिस्ट्र्याक्सन त 20sमा थुप्रै थिए एज कम्पेयर टु 40sको हिसाबमा। यो समय अनुसारले जति हामी उमेर बढ्दै जाँदाखेरि डिस्ट्र्याक्सन कम हुँदो रहेछ, तपाईँले फिल गर्नुभयो होला। के कारणले गर्दाखेरि चाहिँ यो तपाईँ फोकस्ड हुँदो रहेछ जस्तो लाग्छ? माइन्डसेट कसरी सिफ्ट हुँदो रहेछ लाइक मान्छे चाहिँ यही कुरामा फोकस्ड हुनुपर्छ भन्ने त्यो ड्राइभ गर्ने एउटा पोटेन्सियल फ्याक्टर चाहिँ के हुन्छ होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
यस्तो हुँदो रहेछ कि अज्ञानी चाहिँ अनडिस्ट्र्याक्टेड हुँदो रहेछ होइन, कि ज्ञान हुनुपर्ने जति भयो भने होइन, ज्ञान हुनुपर्ने जति भयो भने, अनुभव हुनुपर्ने जति भयो भने मान्छे फोकस हुन सक्दो रहेछ क्या।
ज्ञानै छैन भने फोकस हुन सक्दो रहेछ।
जस्तो 16 17मा मैले भनौँ 17 एट the age of 17 नै मैले काम गर्न सुरु गरिसकेको थिएँ होइन।
ओके।
सो त्यो बेला मलाई बहुत कुराहरू थाहा थिएन क्या। That's why I was too much focused and too much intense and too much powerful in terms of actions and impacts होइन। मलाई नेगेटिभ साइड नै देखिन्थेन क्या चिजहरूको, त्यति फोकस थियो किनकि मसँग ज्ञान कम थियो।
ओके।
त्यसको बेनिफिट्स पनि छ होइन, मैले गर्नुपर्ने चिजहरू फास्ट गर्न सक्थेँ होइन, त्यसको नोक्सानीहरू पनि छ होइन। त्यो इन्टेन्सिटी, त्यो फोकस चाहिँ क्रिटिकल थिङ्किङबाट आएन के, पोजिटिभ थिङ्किङबाट मात्र आयो के होइन, एकोहोरो होइन।
ओके। एकहोरो भइयो।
सो एकोहोरो पोजिटिभ थिङ्कर हुनु, एकोहोरो पोजिटिभ एटिट्युडमा बस्नु पनि मलाई लाग्छ त्यसले लङ टर्ममा लाइफलाई चाहिँ असर पार्दो रहेछ होइन। ग्रेजुअली क्रिटिकल थिङ्किङ चाहिँ त्यही बेला डेभलप गर्न सकेको भए होइन, सायद त्यो फोकस फेरि त्यो बेला हुन्थेन होला होइन। तर अहिले आएर यो एजसम्म आउँदाखेरि मैले बुझेको कुरा चाहिँ मिडतिर भनौँ न, जस्तो एउटा नथाहा पाउँदाखेरि मान्छे त्यति डिस्ट्र्याक्टेड हुँदैन, त्यसपछि उसले थाहा पाउनु खोज्छ के होइन, किन भन्दा उसको लाइफमा त अपडाउनहरू आउँछ।
हो, अप डाउन आउन थाले।
त्यसपछि उसले खोज्न थाल्छ, अनि खोज्दा मान्छे यति धेरै अप्सन्समा गइदिन्छ। फर इक्जाम्पल अब बिजनेस गर्नु छ अथवा भनौँ न सेल्स गर्नु छ अथवा करियरमा ग्रो गर्नु छ, जब गर्नु छ, यति धेरै नेटवर्किङ गरिदिन्छ कि त्यति धेरै नेटवर्किङ काम नै छैन।
चाहिने भन्दा बढी।
मैले के भन्छु भन्दा आजको डेटमा मलाई नेपालको प्राइम मिनिस्टर भेटाएर मैले उहाँसँग केही मिनिङफुल एजेन्डा मसँग छैन भने फेरि उहाँको समय बर्बाद गरेर त अर्थ छैन, होइन?
जरुरी नै छैन।
त भेट्दाखेरि त त्यो रिजन हुनु पऱ्यो नि त, भेट्नु फोटो खिचाउनु त ठुलो कुरा भएन नि त, होइन? सो मसँग के छ भन्ने कुराले मैले कसलाई भेट्नुपर्छ भन्ने कुरा निर्धारण हुनुपर्छ क्या नेटवर्किङमा, होइन?
एक्ज्याक्टली।
अनि अब सिक्ने कुरा आउँछ फेरि, अब बुक्स पनि सब पढिदिन्छन्, होइन? मैले पनि पढेँ, होइन?
हो,
तर हामीले इम्प्लिमेन्ट कतिवटा कुरा गऱ्यौँ त, हो त्यो एजमा त्यो भयो।
कतिवटा कुरा गऱ्यौँ त। हो,
त्यसपछि किन हामीलाई लाग्यो नि त बुक्स पढेपछि सोल्युसन हुन्छ, ट्रेनिङ लिएपछि सोल्युसन हुन्छ, भएको जति सबै गरिदियो के, होइन? अब मान्छे डिस्ट्र्याक्टेड भयो, अनि अब सोसियल अर्गनाइजेसन्सहरू छ, अब त्यो त प्लेटफर्म हो नि, त्यसलाई त हामीले प्रोफेसन बनाइदियौँ, होइन?
प्रोफेसन बनाइदियो,
जस्तो भनौँ न लायन्स छ, जेसिस छ, होइन, टोस्ट मास्टर छ, थुप्रै छ नि त, नेटवर्किङ पनि हुन्छ, सिक्न पनि पाइन्छ भनेर हामी मेन काम छोडेर त्यसमा फोकस भइदिन्छौँ।
फोकस भइरहेछ।
अनि मान्छे हराउँछ क्या एउटा पोइन्टमा। अनि फेरि खोज्न त हामी दुनियाँ निस्केको थियौँ, तर मान्छे आफैलाई गुमाइहाल्छ, होइन? सो आफूलाई फाइन्ड आउट फेरि गर्नुपर्ने हुन्छ क्या।
आफैलाई घुमाइहाल्छ। हो
म त्यसलाई रिइन्भेन्सन भन्छु, होइन?
हो।
फेरिदेखि आफूलाई सब दुनियाँ बुझेर भेटेर फेरि एउटा मान्छे हराइरहेको हुन्छ, त्यो आफू हुन्छ क्या। I've seen so many youths, होइन? त्यही भएर कति क्यापेबल मान्छेहरू पनि, होइन, कति एउटा लाइफको एउटा भनौँ न एउटा एचिभमेन्ट गरिसकेर पनि फेरि किन चाहिँ डाउनफल हुन्छ त, अथवा किन हराउँछन् त? हराउँछन् इन the sense कि मैले नेम एन्ड फेमको कुरा गरेँ होइन कि, होइन? किन भन्दा एउटा निश्चित डेस्टिनी लिएर हिँडिसकेपछि एउटा समय र भनौँ न टाइमको एउटा अन्तरालपछि त एउटा पोइन्टमा पुग्नुपर्ने हो नि त। सो त्यो एजमा डिस्ट्र्याक्सन हुन्छ। अब कोही डिस्ट्र्याक्टेड नै जान्छन्, होइन? किन भन्दा हामीलाई जबसम्म एवेरनेस नै आउँदैन नि कि म हराएको छु भन्ने कुराको थाहा नै हुन्न नि त, फेरि अज्ञानी छु भन्ने अवेरनेस नआएसम्म त ज्ञानको खोजी कसरी हुन्छ त?
कसरी हुन्छ, सम्भावनै भएन।
हुँदैन नि, होइन?
मान्छे आफैमा पोख्त छु भन्ने कुरा विश्वास गरेर अगाडि बढ्ने भयो क्या।
अनि मलाई थाहा छ हो हो हो। अनि त्यसपछि त्यो पत्ता लगाउन मलाई पनि टाइम लाग्यो, खोजेर मतलब बुक्सहरूबाट मात्र सबै कुरा डिफाइन हुन्छ भन्ने त होइन, यो सबै सपोर्ट हो, होइन?
जरुरी छैन।
तर गर्दै जाँदा गर्दै जाँदा एउटा पोइन्ट अफ टाइममा गएर चाहिँ होइन रियलाइज हुन्छ क्या। सो मैले स्टार्ट गर्दाखेरि आफ्नो करियर स्टार्ट गर्दाको थट प्रोसेस जस्तो मलाई अगाडि आउनु मन लाग्ने, बोल्न मन लाग्ने, देखिन मन लाग्ने हुन्थ्यो नि। आजको डेटमा चाहिँ अब त्यो पनि कम्युनिकेसन पनि बहुत इम्पोर्टेन्ट कुरा हो, किन भन्दा देखिनु, होइन, अब जान्नुमा त त्यही प्रोफेसनबाटै आएको मान्छे हो, सेल्स मार्केटिङमा मैले बढी काम गरेँ, होइन, एडुकेसन, होइन, as a teacher as a professor मैले बढी काम गरेँ। सो त्यो मजा आउँथ्यो, त्यो एउटा पार्ट हो। तर अर्गनाइजेसन बिल्डअप गर्ने कुरा भनिसकेपछि चाहिँ इम्पोर्टेन्ट कुरा कम्युनिकेसन भन्दा आजको डेटमा मलाई यो उमेरमा चाहिँ फाउन्डेसन बनाउने, अर्गनाइजेसन बनाउने, टिम बनाउने चाहिँ अर्को पार्ट अफ गेम चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ, होइन? त्यो बलियो नभएसम्म फेरि कम्युनिकेसनबाट अर्गनाइजेसन बन्ने भन्दा नि अर्गनाइजेसनले कम्युनिकेट गऱ्यो भने त्यसको इम्प्याक्ट बढी क्रिएट हुन्छ भन्ने रिभर्स थिङ्किङ आजको डेटमा छ। र यो मेरो थिङ्किङ हो, फेरि यो नै करेक्ट छ भन्ने छैन,
कम्प्लिट सबैले एग्री गर्नुपर्छ भन्ने जरुरी छैन, तर तपाईँले यत्रो टाइम आफूले मार्केटमा बिताइरहँदाखेरिको सेल्फ एक्चुअलाइजेसन पनि यो हुनसक्छ तपाईँको।
भन्ने छैन। हो
ओके, तपाईँ भनेपछि 17देखि नै तपाईँ अलरेडी प्रोफेसनमै हुनुहुन्छ, कुनै पनि प्रोफेसन मार्केटमै हुनुहुन्छ भन्नु खोज्दा सिम्पली बुझ्नु पर्दाखेरि होइन, भनेपछि लगभग लगभग थुप्रै समय बिताइसक्नुभयो, more than 23 years.
हो हो 23 years.
Okay, 23 years एउटा डिफ्रेन्ट प्रोफेसनमा काम गर्दाखेरि एक्चुअलमा सुशील बुढाथोकी को हो भनेर कसैले प्रश्न गर्न खोजे भने आफूले आफूलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ हजुरले?
अब मैले त अस्ति म ट्यारोट देखाउन गएको थिएँ कि, सो मेरो लास्ट क्वेसन के थियो भन्दाखेरि धेरै क्वेसन्सहरूको इन्ट्रेक्सन भयो उहाँसँग। त्यो पनि यस्तै सरप्राइज थियो, किनकि मलाई थाहा थिएन कि म देखाउन गइरहेको छु, कसैले रिकमेन्ड गर्नुभएको थियो तपाईँको लाइफको धेरै प्रब्लम्सहरू सल्भ हुन्छ भन्नुभयो, जाउँ न त के रहेछ भनेर गएको थिएँ। पछि थाहा भयो कि उहाँ ट्यारोट रिडर हुनुहुँदो रहेछ। सो मेरो अन्तिम क्वेसन नै त्यही थियो कि म बिलियनियर हुन्छु कि हुन्न भन्ने मेरो क्वेसन थियो, होइन? सो मैले लाइफको स्टार्टिङ के गरेँ भन्दाखेरि मैले करियरको बारेमा सोच्दाखेरि पनि, होइन, 1985को मेरो डेट अफ बर्थ हो, होइन? सो म जब बुझ्ने भएँ क्लास 5-6 मा पढ्ने बेला मैले चाहिँ बिल गेट्सको बारेमा सुनेको थिएँ कि पहिलो कम्प्युटर इन्भेन्ट भयो अनि ऊ संसारको सबभन्दा रिचेस्ट मान्छे हो। सो रिच हुनु चाहिँ मेरो गोल सेट भयो, किनकि त्यो सोसाइटी, त्यो स्कुलिङ, त्यो बेलाको समाज, होइन, डक्टर किन बन्ने भन्दा फाइनेन्सियली सेक्योर्ड हुन्छ भन्ने थियो नि त होइन। सो मैले सबभन्दा बढी पैसा जे कमाइन्छ त्यही प्रोफेसनमा जानुपर्छ भन्ने थियो। मैले एकदम माइन्डसेट नै त्यही थियो कि पैसा कमाउनुपर्छ होइन।
माइन्डसेट नै त्यही बन्यो। पैसा कमाउनुपर्छ, ओके।
फाइनेन्सियल एबन्डेन्स अथवा फाइनेन्सियल अचिभमेन्ट नै सक्सेस हो भन्ने थियो। अहिले पनि त्यही छ होइन हाम्रो स्कुलिङमा। त्यही भएर धेरै मान्छेहरू यहाँबाट विदेश जान्छन् र पनि कम्प्लिट छैनन्, खुसी छैनन् होइन, क्ल्यारिटी छैन। यहाँ हुँदा पनि कन्फ्युज छ, त्यहाँ हुँदा पनि कन्फ्युज छ।
क्ल्यारिटी छैन, कन्फ्युज छ।
सो कन्फ्युजन त वास्तवमा रिक्वायरमेन्ट मलाई वेल्थको हो कि के हो भन्ने कुरा हाम्रो एडुकेसन सिस्टमले दिन सकेका छैन नि त होइन।
छैन छैन छैन।
सो अहिले यत्रो विदेश जाने त्यो लहर आएको पनि त मैले हिजो पाइलट बन्छु अथवा अनि त्यसपछि मलाई चाहिँ पाइलट बन्नुपर्छ भन्ने आयो, किन पाइलटले बढी पैसा कमाउँछ भन्ने आयो होइन।
ओके, त्यसपछि
त्यसपछि डक्टरबाट पाइलट आयो। अनि त्यसपछि फेरि मैले थाहा पाएँ कि प्लेन चाहिँ हवाईजहाज चाहिँ पाइलटको हुँदैन रहेछ के, हवाईजहाजको ओनर अर्को हुँदो रहेछ भन्ने मैले थाहा पाएँ।
ओनर अर्को हुँदो रहेछ।
अनि हस्पिटल पनि मैले डक्टरको सोच्थेँ कि, अनि त्यसको अर्को त्यसलाई के भन्छ भन्दा बिजनेसम्यान भन्ने त्यसपछि मेरो लाइफमा आयो कि त्यो टर्मिनोलोजी अथवा भनौँ न त्यो चिज चाहिँ मैले त्यसपछि बुझेँ कि डक्टर पनि हस्पिटलमा काम गर्दो रहेछ, त्यसको मालिक चाहिँ अर्को कोही हुँदो रहेछ भन्ने नै मेरो लाइफमा एन्टरप्रिनरसिपको भनौँ अथवा भनौँ न बिजनेसको चाहिँ फर्स्ट बीज थियो, सिड थियो।
हजुर।
सो मैले गोल किन सेट गरेँ भन्दा मलाई पैसा कमाउनु थियो कि होइन। अनि सबैभन्दा बढी पैसा कसले कमाउँछ भन्दा अब बिल गेट्सले कमाएको पनि मैले सुनेको थिएँ होइन। अनि त्यसपछि मैले नेपालमा चाहिँ अब कम्प्युटर साइन्स पढ्नुपर्छ घरमा भन्ने कुरा राखेँ कि। अनि त्यो बेला मेरो घरमा के भनियो भन्दाखेरि कम्प्युटर साइन्स पढ्यो भने पढाइ बिग्रिन्छ भन्नुभयो। सो त्यो बेलाको समाज त्यो थियो होइन। आजभोलि मेरो घरमा जे छ त्यो म स्कुलहरूमा देख्छु होइन। म किन भन्दा मेरो कम्पनी जुन छ अहिले म जुन इन्स्टिट्युसनमा काम गरिरहेको छु होइन, जुन कम्पनीलाई म लिड गर्दैछु, हामी त्यो कम्प्युटर साइन्सलाई एम्पावर गर्न म 6 क्लास पढ्दा भनेको त धेरै वर्ष अगाडिको कुरा हो होइन, आजभन्दा 30 वर्ष अगाडिको कुरा होला होइन। हामीलाई 200 रुपिस चार्ज गरिन्थ्यो होइन। ब्राइटल्यान्ड स्कुलमा पढ्थेँ म, अनि सरले पढाउनुहुन्थ्यो, अनि हामी सबजना वरिपरिबाट कम्प्युटरलाई हेर्थ्यौँ कि, अनि त्यो हाम्रो कम्प्युटर साइन्स क्लास थियो कि, र त्यो सबैभन्दा राम्रो पढाइ हुने स्कुलमा पढ्थ्यो कम्प्युटर साइन्स, सोच्नुहोस् होइन। अनि त्यसपछि त्यहाँबाट सुरु भएको। अनि अहिले त मैले धेरै ठुलो चेन्जेस भयो भनेको त्यो मेरो घरको रोग चाहिँ मेरो घरमा जुन माइन्डसेट थियो त्यो माइन्डसेट आज म स्कुलको लिडर्सहरूमा देख्छु होइन। म बेसिकली एडुकेसन ब्याकग्राउन्डबाटै हो होइन। म एडुकेसनको ब्याकएन्डकै मान्छे हो। मैले एज अ भनौँ न टिचर भएर पनि काम गरेँ। मैले क्लास 1 देखि लिएर एमबिएसम्म पढाएँ। सो मलाई यो भनिराख्दा मलाई अप्ठ्यारो लाग्दैन कि फेरि कसले भन्यो भन्दा घरभित्रकै मान्छेले भनेको भनेर एडुकेसनको साथीहरूले बुझ्नुपर्छ होइन, धेरैले चिन्नु पनि हुन्छ काठमाडौँमा होइन। सो स्कुलमा जाँदा आज टेक्नोलोजी एडुकेसनको कुरा मान्ने गगन थापाज्यूले पनि गरिराख्नु भएको छ होइन, कति कुराहरू गरिराख्नु भएको छ, डिमान्ड छ, करिकुलमको कुरा छ, कहिले चाहिँ अब पहाडको छेउमा बसेर बस्ने कुरा, मेम्सहरू बनाइयो होइन, ट्रोलहरू बनाइयो, तर उहाँले गरेको कुरा ठिक छ है। म यो पार्टी त्यो पार्टी भनेर म भन्दिनँ होइन।
हो, अप्रिसिएट गर्नुपर्ने कुराहरू छन् तिनीहरू।
किन भन्दाखेरि हामी अङ्ग्रेजी माध्यममा पढाउनु पर्छ भनेर एडभोकेसी गऱ्यौँ होइन। हाम्रो सरकारी स्कुलमा पनि पढाइ त हुन्थ्यो नि त, एडुकेसन त थियो नि त होइन।
थियो।
हामी हिजोको दिनमा इङ्ग्लिसलाई चाहिँ इङ्ग्लिस सिकाइएन भने हामी ग्लोबल मार्केट खान सक्दैनौँ भन्ने एडभोकेसी गरेर आएको लिडरसिपहरू आज किन चुक्नु भएको छ भन्ने कुरा हो कि। सो हामी जवान हुँदा होइन हामी इनोभेटिभ हुन्छौँ कि, हामी एउटा सक्सेसफुल भएर एउटा लिडरसिप भइसकेपछि पनि हामी ओपन माइन्डेड हुन्छौँ कि हुँदैनौँ। म प्रोग्रेसिभ एडुकेसन को भनौँ न लिडरसिप गरेर आउनुभएको स्कुलको लिडर्सहरूलाई समेत मेरो एउटा बेनिफिट अफ डाउट भन्ने छ के। किन भन्दाखेरि हामी ओपन छैनौँ कि होइन, त्यसका विभिन्न कारणहरू होला। त्यही भएर मैले मेन स्ट्रिम एडुकेसन छोडेर यो पाटोमा आएँ। सो आजको डेटमा मैले यो प्रोजेक्ट भनौँ न यो काम गरिराख्दा आज म जे काम गर्दैछु होइन, हामीले बेसिकली कम्प्युटर साइन्स एडुकेसनलाई
तपाईँहरूले यो एसटिएम अलायन्स नेपाल भनेर पनि सुरुवात गरिराख्नु भएको छ, कोडिङ कक्षा सञ्चालन गरिराख्नु भएको छ, कोडिङ ओलम्पिक्स भनेर पनि सुरुवात गर्नुभयो, थुप्रै कामहरू त साइमल्टेनियसली लिइराख्नु भएको छ नि त।
हो हो
अभियसली तपाईँ त एउटा फुल फेज फुल टाइमवाला प्रोफेसन तपाईँको एजुकेसनसँग प्रोफेसरको रूपमा डिफ्रेन्ट अर्गनाइजेसनलाई लिड पनि गर्नुभयो, कलेजहरू चलाउनु पनि भयो होइन।
हो।
त्यो फेजबाट सिफ्ट भएर यो फेजमा आउनुको मुख्य रिजन भनेको चाहिँ?
कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले out of the box think गर भन्छ, म चाहिँ आउट अफ the box गएर काम गर भन्छु क्या होइन। किन भन्दा थटले मात्र चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन होइन। संसारमा जबसम्म हामीले ब्रेनमा भएको फ्रिक्वेन्सीलाई हात र खुट्टामा ल्याउँदैनौँ नि होइन, तबसम्म चाहिँ फेरि रिजल्ट्सहरू आउँदैन होइन। सो मेरो निम्ति एकदमै कठिन डिसिजन थियो। म एकदम भनौँ न एडुकेसनको करियरमा एउटा पिक पोइन्टमा थिएँ, धेरै कम्फर्ट जोनमै थिएँ होइन। मैले त्यहाँ भनौँ त्यसपछिको अपर्च्युनिटी अथवा प्रमोसन चुज गर्थेँ भने I would have a better life होइन। त्यो धेरै मान्छेले त्यो लाइफ परिकल्पना गरे हुन्छ होइन।
अब त्यहाँसम्म पुग्ने as a CEO, as a principal होइन, मैले भाइस प्रिन्सिपल भएर पनि लिड गरेँ, चिफ मार्केटिङ अफिसर भएर पनि एडुकेसनलाई लिड गरेँ होइन। डिफ्रेन्ट नेपालको भनौँ न राम्रो कलेजहरूमा, Himalayan White House International College नामै लिएर भन्नुपर्दाखेरि एआइटिएम कलेज होइन, थुप्रै कलेजहरूमा पढाए पनि होइन। मैले at the age of 35 होइन, आजभन्दा मलाई लाग्छ
हो, त्यो एजमा आएर स्विच गर्नु भनेको एकदमै रिस्की डिसिजन हो, किनकि आफूसँग फ्यामिली हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, किनकि एक्लै सोलो 20-22 वर्षको उमेरमा भएर जे गरे नि हुन्थ्यो, जसरी पनि पालिन्छ, तर सबैको रेस्पोन्सिबिलिटी टाउकोमा बोकेर पनि स्विच गर्नु भने त गट्स हुनपर्छ त्यसको लागि।
यस हो छ
त्यो तपाईँले लिनुभएको थियो क्या, त्यस हामी सुन्दाखेरि पनि सरप्राइजिङ नै थियो।
हो हो।
त्यही भएर
सो त्यो 35 इयर्स अफ एजमा मैले प्र्याक्टिस त गरिसकेको थिएँ छोड्न होइन। त पहिला पहिला म यङ हुने बेला ड्याङ्गै डिसिजन लिन्थेँ कि होइन। जस्तो म काठमाडौँमा पढिरहेको थिएँ भेष निकेतनमा, अनि त्यसपछि मेरो +2 सकियो, ड्याडले चाहिँ खास इन्जिनियरिङ पढ्ने भन्नुभएको थियो, मैले म्याथ्सको इक्जाम नै छोडिदिएँ, मैले अप्सनै खतम गरिदिएँ कि त्यो रिस्क लिने, रिस्क टेकिङ क्यापेसिटी त्यस्तो थियो एजको कारणले, र मेरो टाउकोमा रेस्पोन्सिबिलिटी थिएन होइन, ड्याडको टाउकोमा थियो। त्यही भएर उहाँले जे कुरा राख्नुभएको थियो त्यो करेक्ट थियो है, तर मैले त्यसलाई बुझेन किन मेरो टाउकोमा रेस्पोन्सिबिलिटी थिएन। रेस्पोन्सिबिलिटी नहुँदा हाम्रो बुझाइको स्तर पनि फरक हुँदो रहेछ होइन।
मान्छे फ्री हुन्छ, फरक हुन्छ।
अनि अहिले पनि 10 वर्ष मैले काम गरेँ नि त होइन, जस्तो मेरो अपडाउनहरू छ कि अगाडि म अलिकति फिनटेकमा काम गरेँ मान्छे, म टेक्नोलोजीको मान्छे चाहिँ होइन। फेरि मैले अस्ति पनि बुटोलमा एउटा इभेन्ट गरेको थिएँ होइन, ठुलो इभेन्ट थियो बुटोलको, बुटोल कन्फरेन्स भनेर गरेको थियौँ, K-12 computer science education technology and future of career भनेर, निकै सक्सेसफुल भएको थियो। पूर्व मन्त्रीहरूदेखि लिएर होइन, पेप्सन एन्ड पेप्सनको लिडर्सहरूदेखि लिएर प्यारेन्ट्सदेखि लिएर 600+ पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो। मैले त्यहाँ एउटा कुरा भनेको थिएँ कि यो देशको के भन्छ दुर्भाग्य भन्ने कि मेरो भाग्य कि एउटा कम्प्युटर साइन्स इलिटरेट त नभनौँ, मैले पढेको चाहिँ होइन नि त कम्प्युटर साइन्स होइन। सो एउटा कम्प्युटर साइन्स इलिटरेटले चाहिँ यो कम्प्युटर साइन्स एडुकेसनको एम्पावरमेन्टको मुभमेन्ट चाहिँ लिड गरिदिनु परिरहेछ। सो मेरो निम्ति त भाग्य नै हो यो होइन। अनि मैले कम्प्युटर साइन्स टिचरलाई मोटिभेट गर्नुपर्छ के, प्रोग्रामिङ सिकाउनुपर्छ भनेर के होइन।
देशको लागि दुर्भाग्य हो यो।
अब म किन ओपन छु भन्दा मलाई आउँदैन, त्यही भएर म ओपन छु के। सो ज्ञान कतिपय अवस्थामा बाधक पनि हुँदो रहेछ क्या, बेरियर भइदिन्छ क्या नलेज होइन। सो नलेज नहुनु पनि आफैमा बहुत ठुलो मलाई लाग्छ स्ट्रेन्थ हो जस्तो लाग्छ कि होइन। आजको डेटमा हामीले भनौँ न नेपाल स्टेम अलायन्सबाटै लगभग 5000 प्लसको फ्यामिली बनाइसक्यौँ। नवीन त आउनु भएको छ नि त अफिसमा होइन, जम्मा हाम्रो कति 4-5वटा कोठामै हामीले राखेका छौँ नि त होइन। So people will not believe कि हामीले चाहिँ 3000 प्लस स्टुडेन्ट्सलाई चाहिँ our of code जस्तो मोमेन्टमा हामीले राखिसक्यौँ।
ओके, म तपाईँलाई यहाँनिर जोड्दै थिएँ, नेपाल स्टिम अलायन्सलाई चाहिँ तपाईँले कसरी डिफाइन गर्नुहुन्छ, वास्तवमा गर्छ के यसले त? नेपाल स्टिम अलायन्सले चाहिँ यसमा तपाईँहरूले के के कुरा प्रोभाइड गरिराख्नु भएको छ?
त्यही बिलगेट्सवाला सपना थियो नि मेरो, त्यो काम त त्यो बेला त मैले गर्न पाएन होइन, मलाई ट्रेनिङ गर्न दिनु भएन।
ओके, त्यति बेला सपना सपनै थियो हो।
तर मैले त्यसपछि सपना देखेर चाहिँ आएको होइन कि त्यो हुन त भन्छन् मान्छेले पावर अफ स्पोकन वर्ड्स भन्छन् होइन, power of thinking thought process भन्छन् होइन, मेनिफेस्टेसन भन्छन् आजभोलि होइन। त्यो बेला सोचेको कुरा कहाँबाट भयो कहाँबाट के, मैले प्लानै गरेको थिएन कि म त अब टक्क लाएर अब सिओ बन्ने होइन, कलेज लिड गर्ने, नभए आफ्नै कलेज चलाउने, त्यो अप्सन पनि छ नि त होइन।
मेनिफेस्टेसनमा तपाईँ बिलिभ गर्नुहुन्छ अहिले पनि?
गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब मैले त्यस्तो प्र्याक्टिस चाहिँ म आजको डेटमा चाहिँ म गीताको त्यो वाला अब ठ्याक्कै मलाई च्याप्टर त थाहा छैन होइन, तर कर्मयोगमा बढी बिलिभ गर्छु। मेरो घरमा पनि यस्तै गरी बुकहरू छ क्या, लाइब्रेरी नै छ। म कुनै बेला एकदम धेरै पढ्ने मान्छे हो, यति पढेँ मैले बुक्सहरू होइन, एभरेजमा पनि महिनाको 2टा 3टा 4वटासम्म पनि पढेँ होला, किनकि संसारको टप सिओहरूले धेरै किताब पढ्छन् भन्थे होइन, सबै गरियो क्या।
त्यो इन्फ्लुएन्स पनि माइन्डमा आइपुग्यो, सिए बन्नु छ मलाई जसरी पनि बुक पढ्नुपर्छ।
अब हो, तर अब लाइफको एउटा फेज हुँदो रहेछ कि अब अहिले के लाग्छ भन्दाखेरि मलाई पढ्दा पहिला मजा आउँथ्यो, अहिले मलाई काम गर्दाखेरि मजा आउँछ होइन। फेरि म पढ्ने कुराको विरोधी होइन, सिक्ने कुराको म अब हामी कन्टेन्ट कसरी लिन्छौँ भन्ने कुरा हो नि त। अब जस्तो हामी टिकटकबाट पनि लिइरहेको हुन्छ, अब मेरो मोबाइलले सबै कुरा सुनिरहेको हुन्छ, त्यही अनुसारको कन्टेन्ट मलाई दिन्छ होइन।
लिएर आउँछु, कन्टेन्ट दिइरहेको हुन्छ हो।
सो मैले त्यहाँबाट अहिले बढी लिन्छु होइन। अब बढी भन्नाले केही सिकेँ पनि अहिलेको निम्ति मेरो निम्ति त्यही टिकटकको प्लेटफर्म छ सिक्नलाई होइन, त्यहाँ आइरहेको हुन्छ, सर्टमा लिन्छु होइन। अनि बढी चाहिँ अब काममै हुन्छ क्या, अनि काम नै सिकाइ भएको छ भनौँ न। सो अनि यो नेपाल स्टेम अलायन्सको जुन अघि कुरा भयो नि, नेपाल स्टेम अलायन्स चाहिँ एक्चुअली कोभिडको बेला आएको चिज हो होइन। सो मलाई केही गर्नुपर्छ भन्ने चाहिँ थियो, पहिला चाहिँ बिजनेस गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने थियो, केही मिनिङफुल चिज गर्नुपर्छ भन्ने चाहिँ थियो कि। सो त्यो आइ नै रहेको थिएन कि, अनि अब के गर्ने त होइन। सो त्यसपछि कहीँबाट मैले स्टेम भन्ने वर्ड मैले सुनेँ होइन, कुनै एकजना मेरो साथीले चाहिँ मलाई त्यो प्रोजेक्ट सेयर गर्नुभएको थियो होइन। अनि त्यसपछि त्यो बेला मैले हेरेन, त्यो हेर्दै हेरेन क्या मैले। 6 महिनापछि म दसैँको बेला एक्लै थिएँ घरमा, मेरो फ्यामिली चाहिँ गइसकेको थियो होइन, हाम्रो जहाँ घर हो होइन। अनि त्यसपछि मैले त्यो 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 जुन दस्तावेज थियो PDF फाइलमा थियो, त्यो हेरिसकेपछि म जुरुको उठेँ क्या, मलाई यत्रो वर्ष मैले एडुकेसनमा काम गरेर पनि मलाई स्टिमको फुल फर्म 2018सम्म थाहा थिएन। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथ्स होइन, त्यो मलाई थाहा थिएन कि म रिग्रेट भइगयो के म यत्रो पुरानो एडुकेसनिस्ट होइन, यत्रो काम गरेको छु, यत्रो पढाएको छु होइन, फेरि म्याथ्स पनि मैले पढाएको होइन, मेरो +2 पनि साइन्समै हो। सो संसारमा यत्रो चिज बनिसकेको छ, मलाई थाहा छैन म कति क्लोज माइन्डेड रहेछु र म आफूलाई ओपन माइन्डेड सोच्थेँ भन्ने भयो क्या।
थाहै छैन।
अनि एन्ड then त्यसपछि मैले त्यसलाई खोज्न थालेँ। खोज्न थालेपछि त एडुकेसनको अर्को एउटा फिलोसफी देखेँ कि मलाई लाग्थ्यो कि एउटा स्कुल खोलेर चेन्ज हुनेवाला छैन होइन, it's tough, केही चिज छ जुन हाम्रो एडुकेसन सिस्टममा चाहिँ फाउन्डेसन लेभलमै गएर काम गर्नुपर्छ होइन। फेरि म एमबिएलाई लिड गर्थेँ है व्हाइट हाउस कलेजमा चाहिँ। त्यो चाहिँ के थियो भन्दाखेरि अब बिजनेससँग रिलेटेड हुन्छ, नेटवर्किङको कुरा, मेरो चाहिँ पोर्टफोलियो राम्रो हुन्छ भन्ने कुराले पनि, र मैले अझै सिक्नु छ, म शङ्करदेवको एमबिएस हो होइन, मैले भनौँ न शङ्करदेवको सेकेन्ड इयरमा राम्रै पर्सेन्टेज ल्यायो होइन, यदि त्यहाँ हेऱ्यो भने सायद टप 3 भित्रै मेरो मार्क्स आउँछ होला, 82%सम्म मैले ल्यायो होइन। मैले थेसिस चाहिँ 5 वर्षपछि बुझाएँ, त्यो अलग पाटो, धन्न ड्रप आउट भएन होइन।
त्यो अलग बाटो।
भनेपछि यो फ्याक्टरलाई हेर्दाखेरि होइन, कलेज सेक्टरमा काम गर्ने कि अथवा स्कुल लेभलमा काम गर्ने कि कुनै एउटा बिगर एजेन्डामा काम गर्नुपर्छ भन्ने चाहिँ मलाई थाहा थियो कि हामीले काम गर्दाखेरि एकजना दुईजना भन्दा पनि मुख्य प्रब्लम सल्भ गर्नुपर्छ अनि पोलिटिक्सबाट हुन्छ कि भन्ने पनि आउँथ्यो। आजको डेटमा म क्लियर छु कि यो देशको फ्युचर चेन्ज गर्नको निम्ति मैले अघि पनि कसलाई भन्दै थिएँ एउटा पसलमा, अब यो हाम्रो मन्त्रीहरूलाई चाहिँ आगो लाग्दा हेलिकप्टरबाट लग्यो अरे, अनि अस्ति शानदार मोमो भएकोमा चाहिँ एम्बुलेन्स पनि पाएन भन्छ होइन। मैले हामीले चुज गरे नेता हो, किन गाली गर्ने हाम्रो नेतालाई भन्ने कुरा हो मेरो चाहिँ।
हो हो।
हामीले भोट गरे हो नि त, हामीले चुज गरे हो होइन, उहाँहरू हामी मध्येको बेस्ट हो, मलाई त्यो लाग्छ होइन। समाज जस्तो हुन्छ त्यसको प्रतिनिधित्व पनि त्यस्तै नेताले गर्ने हो होइन। सो मैले कहाँ कुरा जोड्न खोजेको भन्दा यो कन्ट्री कसरी चेन्ज हुन्छ, यो मेरो जहिले पनि पहिला त मेरो लाइफ चेन्ज गर्ने कुरा थियो होइन। अब मेरो लाइफ चेन्ज भयो भएन मलाई थाहा छैन होइन, अप डाउन धेरै आयो, अनि एज अनुसार चाहिँ मान्छेको सोच पनि फरक हुँदो रहेछ। अब कतिले भन्छन् आफ्नो सोच न भन्छन् होइन, आफ्नो त डेफिनेटली सोचेको छ, नसोचेको होइन, तर कन्ट्री जहाँसम्म चेन्ज गर्ने कुरा छ मलाई लाग्छ संसारकै सबैभन्दा खतरनाक पावरफुल टुल भनेको चाहिँ एडुकेसन नै हो जस्तो मलाई लाग्छ के।
अब यस्तो पनि होला जस्तो लाग्छ क्या, जब जुन फेजमा तपाईँ हुनुहुन्थ्यो 20 वर्ष 25 वर्षको उमेरमा सानो गोल्स लिएर हिँडिन्छ, त्यो त हामीले आफ्नो लेभलबाट मिहिनेत गर्दाखेरि पनि हामीले अक्वायर गर्न सक्छौँ, अचिभ गर्न सक्छौँ। तर अहिले 40sमा आइरहँदाखेरि तपाईँको गोल यति ठुलो भइगयो कि जसले गर्दाखेरि अब पुरा राष्ट्रले नै सपोर्ट गरेन भने त्यो गोल फुलफिल नहुने भएको कारणले गर्दाखेरि देश बदल्नु पर्ने अवस्था आएको पनि हुनसक्छ।
होइन सानोमा पनि देश बदल्ने थियो, बिलियनियर नै बन्ने थियो होइन। बिलियनियरले त बदल्न सक्ने ताकत राख्छ नि त। यहाँ बिलियनरहरूको इकोनोमीको कुरा गऱ्यो, अहिले एलन मस्कको इकोनोमीको कुरा गऱ्यो भने नेपालको इकोनोमी सानो भइहाल्छ, इभन इन्डियाको इकोनोमी पनि भन्दा ठुलो उसको छ होइन। भनेपछि त्यो बेला पनि बिलियनियर बन्ने नै थट थियो मेरो होइन। त्यो कतै न कतै चाहिँ ठुलो इम्प्याक्ट क्रिएट गर्ने सिड खै कहाँबाट आयो मलाई थाहा भएन होइन। तर अहिले के हो भन्दाखेरि आजको डेटमा चाहिँ अब त्यो ग्रिड थियो नि होइन, त्यो ग्रिड चाहिँ फर्स्ट फ्याक्टर चाहिँ मनी थियो, आजको डेटमा फर्स्ट फ्याक्टर मनी छैन क्या। अनि मेरो फेरि यो पनि होइन कि इम्प्याक्ट क्रिएट गर्छु होइन, म फेमस हुन्छु होइन। मैले भने नि कम्पनी खोलेको 5 वर्ष भयो, अनि म सार्वजनिक रूपमा सायद अस्ति बुटोलको कार्यक्रममा देखियो होला होइन। अब पहिला त म काम सुरु गर्नुभन्दा अगाडि नै म हालिहाल्ने मान्छे हो नि त होइन, अगाडि देखिनुपर्छ भन्नुपर्छ भन्ने थियो नि त होइन। मैले मेरो फर्स्ट लाइफको एउटा पाटो मैले सेयर गरेको छैन होइन। त्यहाँ मलाई फिल भएको थियो कि मैले फाउन्डेसन नबुझेकोले गएको थियो कि मलाई मार्केटिङ आउँथ्यो, सेल्स आउँथ्यो होइन, प्रेजेन्टेसन आउँथ्यो होइन, तर अर्गनाइजेसन, टिम, पिपल त्योभन्दा ठुलो कुरा रहेछ क्या होइन। उसले भनेको छ नि के नाम रे, यो कस्तो नाम बिर्सेँ मैले, इ कमर्सको एउटा साइट छ नि संसारकै ठुलो एमाजोन होइन, त्यसको जेफ बेसोसले भन्नुभएको छ नि त कि सबैभन्दा ठुलो कुरा बनाउने भनेको चाहिँ टिम बनाउने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन। त्यही कुरा इभन स्टिभ जब्सले पनि भन्नुभएको छ कि तपाईँको स्टार्टिङमा र एन्डमा तपाईँ के हेर्नुहुन्छ त कम्पनीलाई अथवा भनौँ न तपाईँले गरेको कामलाई के रहेछ तपाईँको रियलाइजेसन भन्दा, अब पहिला उहाँले चाहिँ प्रडक्ट सोच्नुहुन्थ्यो अरे, सबभन्दा ठुलो कुरा चाहिँ खतरा इनोभेटिभ प्रडक्ट बनाउने। अहिले उहाँको त्यो कालान्तरमा भनौँ न लाइफको पछिल्लो पाटोमा चाहिँ उहाँले चाहिँ टिम चाहिँ सबैभन्दा ठुलो कुरा हो र मान्छेलाई चाहिँ म लङ टर्म पर्सपेक्टिभमा हेर्छु भन्नुहुन्छ। सो आजको डेटमा मैले चाहिँ त्यसरी नै सोच्छु। तर अब मैले जुन बेला म युवा थिएँ त अहिले पनि त युवाहरू छन् नि, उहाँहरूले त अब मभन्दा खतरनाक तरिकाले सोच्नुहुन्छ। सो आजको कन्टेक्समा काम गर्न सबभन्दा गाह्रो नेपालमा चाहिँ बेच्न गाह्रो छैन के होइन, फन्ड रेज गर्न पनि गाह्रो छैन होइन। तर त्यो अपरेसन जुन टिम छ नि त्यो टिम फर्मेसन गर्न र त्यो टिमलाई चाहिँ भनौँ न रिटेन गरेर राख्न चाहिँ सबैभन्दा टफ कुरा छ होइन। सो नेपालको त पुरै अघि हामी यो पोडकास्ट सुरु हुनुभन्दा अगाडि पनि हामीले कुरा गरेका थियौँ नि त ब्रेन ड्रेनको, होइन?
त्यही कुरा जोड्नेवाला थिएँ। नेपालको कन्टेक्समा अहिले त ब्रेन ड्रेन यति हाई लेभलमा पुगिसकेको छ। मान्छे कि त बेटर एजुकेसनको लागि बाहिर गइरहेका छन् कि त बेटर अपर्च्युनिटीको लागि बाहिर गइरहेका छन्। इभन क्वालिटी मेन पावरले पनि देश छोडिरहेका छन्। यो त हाम्रो चरम सीमा जस्तो होइन। अब हामीले त योभन्दा पछाडि बियोन्ड त अहिले मेरो कलिग्सहरूलाई हेर्नुहुन्छ भने एभ्री वान is कहाँ छन् थाहा छैन क्या। +2 पढुन्जेलसम्म सबैजना सँगै थिए, +2 सकियो, सबैजनाको माइन्डसेट अब 5 वर्ष विदेश बस्छु भन्ने त थियो, तर 8-9 वर्ष भइसक्यो अत्तो पत्तो छैन। यो सिलसिला कहिलेसम्म चल्छ होला, कहाँ गएर रोकिन्छ होला त यो? अब
हाम्रो एडुकेसन सिस्टमले चाहिँ हामीलाई के सिकायो भन्ने कुरा बहुत इम्पोर्टेन्ट छ के। मेरो एकजना सरले सेयर गर्नुभएको थियो कि ब्रिटिसहरूले चाहिँ इन्डियामा कसरी राज गरे रे भन्दाखेरि एकदम गाह्रो थियो अरे कि इन्डियालाई चाहिँ इन्भेट गर्नको निम्ति, होइन? लडेर सकिन्थ्यो। तिनीहरूको एडुकेसन सिस्टम चाहिँ एथिक्स र भ्यालुमा बिल्डअप थियो। हामी पनि सबै इन्डियन कन्टिनेन्ट नै हो, होइन? त्यसले गर्दा इन्डिया मात्र नभनौँ, हामी यो पुरै प्लेटकै, इन्डियन प्लेटकै एडुकेसन सिस्टम बहुत स्ट्रङ थियो, होइन? अनि ब्रिटिसहरूले त्यो बेला चाहिँ जसले अक्सफोर्ड डिक्सनरी लेख्नुभयो उहाँको चिठी नै छ क्या, युट्युबमा पनि छ यो कुरा, होइन? उहाँले चिठी के लेख्नु पऱ्यो, उहाँले कसरी पहिला रिसर्च गर्नु पऱ्यो भन्दा किन सकिरहेको छैनौँ त हामी इन्डियनहरूलाई हातमा लिन भनेर गर्दाखेरि उहाँले आएर टेस्ट गर्नु पऱ्यो क्या। उहाँले चाहिँ आफ्नो पर्स हुन्छ नि, पैसा भएको पर्स चाहिँ खसाल्नुभयो, अनि त्यसपछि हिँड्नु पऱ्यो क्या। अनि त्यसपछि त्यहाँको कोही मजदुरले जो गरिबी छ होइन, मजदुरी गरिरहेको छ, उसले पनि त्यो ल्याएर पर्स दियो। उहाँले ठाउँ ठाउँमा त्यो प्र्याक्टिकल गर्नुभयो, सबैले फिर्ता ल्याएर दिए अरे के। त्यति पावरफुल थियो अरे कि एडुकेसन सिस्टम। भन्नुको मतलब त्यो पैसा छ नि त होइन, पैसा पाउनु ठुलो कुरा हो नि। अब लगेर तपाईँको पर्स खसेर दिन्छ त अहिले दिँदैन नि त मान्छेहरूले। सो आजको डेटमा के छ भन्दाखेरि पैसा कमाउनुपर्छ भन्ने एडुकेसन सिस्टम छ नि त, होइन? अब जसरी पनि हामी चाहिँ फाइनेन्सियली फ्री हुनुपर्छ, फाइनेन्सियल फ्रिडम अथवा फाइनेन्सियल अचिभमेन्टलाई एक नम्बरमा राख्यो के, छलसे बलसे जसरी पनि, होइन?
जसरी पनि पैसा कमाउनुपर्छ, टप बन्नुपर्छ भन्ने नै मेन एजेन्डा बन्यो अहिलेलाई।
सो लाइफको मेजर प्रब्लम्सहरू पैसा फर्स्ट एजेन्डा भइदियो के, होइन? अनि भ्यालु चाहिँ सेकेन्ड एजेन्डा भयो कि, त्यो हुँदै हुनुहुन्न भन्ने मलाई लाग्छ, होइन? मलाई वेस्टर्नहरूको प्रोजेक्ट म्यानेजमेन्ट मनपर्छ के, मलाई वेस्टर्नहरूको चाहिँ टाइम म्यानेजमेन्ट मनपर्छ के। So there are so many things जहाँ हामी पछाडि छौँ फेरि उनीहरूभन्दा, and there are so many things जहाँ हामी चाहिँ उनीहरूभन्दा अगाडि छौँ के। सो त्यो भ्यालु बेस्ड जुन थियो, भ्यालुजमा जुन बेस्ट एडुकेसन सिस्टम चाहिँ जस्तो अहिले गुरुकुलको सिस्टममा लग्ने भन्छन्, त्यो कुरा होइन कि। गुरुकुलको सिस्टममा लगेर राखेर संस्कृत पढाएर चेन्ज आउने होइन के, होइन? त्यो मात्रले चेन्ज आउने होइन, संस्कृतको श्लोकबाट आउने होइन। तपाईँ त्यो भ्यालु बिल्डअप गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा छ। फेरि केही प्रोग्रेसिभ एडुकेसन सिस्टममा होइन, केही स्कुल्सहरू छ जसले फेरि के एडभोकेसी गर्छ भन्दा बच्चालाई पिट्नै हुन्न अथवा भनौँ न उसलाई गाली नै गर्नुहुन्न, म त्यो पनि मान्दैन, होइन? तपाईँ त्यति सफ्टली होइन, यो प्लेटमा, यो इन्डियन प्लेटमा बच्चालाई यो प्लेट छोडिदिउँ, इभन युएसमा पनि के छ भन्ने कुरा हामी हेरिरहेको छौँ, होइन? अहिलेको वर्ल्डमा हामी त्यसरी बच्चालाई ग्रुम गऱ्यौँ भने त्यो बच्चाले आफ्नो लाइफमा आउने नेगेटिभ कुरालाई फेस गर्न सक्छ त। मैले मेरो छोरीको कोअर्डिनेटरलाई मैले क्वेसन गरेको थिएँ कि, होइन, उहाँ त्यो प्रोग्रेसिभ स्कुलमै थियो एउटा, होइन? अनि हामीले चाहिँ बच्चालाई चाहिँ अब तपाईँ भन्छौँ, हजुर भन्छौँ, होइन, गाली गर्नुहुन्न। मैले पनि त्यो त ठिक छ, तपाईँले भनेको कुरा म पनि घरमा गरिदिउँला, केही छैन, म पनि हजुर नै भनिदिउँला, समस्या भएन, होइन? तर तपाईँको यो स्कुलदेखि मेरो घरसम्म आउँदा, होइन, जुन समाज छ नि, त्यो समाजमा धेरै चिज छन् त्यहाँ, होइन? त्यहाँ धेरै प्रब्लम्सहरू छ, होइन? त्यहाँ धेरै नेगेटिभ कुराहरू पनि छ, त्यहाँ सुकुम्बासी बस्तीदेखि लिएर धेरै कुराहरू छ, होइन? त्यहाँ चोर फटा ढाका सबै सबै छ नि त, ठग सबै चिज छ नि। अनि यो चिजले सक्छ त उसले? अनि यो त गौतम बुद्धवाला एजुकेसन सिस्टम भइहाल्यो कि दरबारको भित्रै राखिदियो उसलाई। अनि त्यसपछि गौतम बुद्ध लकी हुनुहुन्थ्यो भन्छु म, होइन, कि उहाँ एनलाइटेन भइहाल्नुभयो, होइन, उहाँको खोजी सही डिरेक्सनमा भयो। नत्र एउटा देशले त एउटा राजा गुमाएको हो नि त, एउटा पिताले त एउटा युवराज गुमाएको हो नि त, होइन? उहाँले त्यो नगर्दै भए त त्यो त लथालिङ्ग भयो नि त, होइन? आज पो हामी लुम्बिनीको कुरा गर्छौँ, बर्थ प्लेसको कुरा गर्छौँ, होइन? सो त्यसरी पनि दिनु भएन, होइन? रियालिटीमा बेस हुनु पऱ्यो, कन्टेक्चुअल हुनु पऱ्यो, होइन? अब आजको डेटमा मान्छेहरू स्क्रिन टाइमको कुरा गर्छन्, होइन, अनलाइनमा टाइम बिताउनुहुन्न भन्छन्। अब हामीले अहिले त्यहाँ एउटा डिजिटल वेलबिङ भन्ने हुन्छ नि त, हेऱ्यौँ भने जसले त्यो भनिराख्नु भएको छ उहाँकै हेऱ्यो भने गडबड छ कि। तपाईँले एडुकेट गरेर मात्र मान्छेको बिहेभियरलाई चेन्ज गर्न सक्नुहुन्छ कि, न कि तपाईँ त्यसलाई डिसोसिएट गरेर गर्न मिल्छ त। जस्तो प्रोग्रेसिभ एजुकेसनको नाममा चाहिँ हजुरले नेगेटिभ पार्ट नै नदेखाइदिने, हामीले नदेखाइदिने, होइन? अनि आज चाहिँ अन स्क्रिन टाइम बढ्छ र बच्चा चाहिँ बिग्रिन्छ भनेर तपाईँले ल्यापटप नै दिनु भएन नि। मेरो मम्मीले त्यो बेला भनेको कुरा आजको बुद्धिजीवीहरूले त्यही कुरा गर्दै हुनुहुन्छ कि त मेरो मम्मी त्यही बेला बुद्धिजीवी हुनुहुँदो रहेछ, होइन? उहाँ त त्यस्तो एकदम धेरै कुनै स्कुल कलेजको लिडरसिप गरे मान्छे पनि होइन। तर आज मेरो मम्मीलाई त यो कुराको रियलाइज छ कि यो सिक्नुपर्छ है, छोरोले गरेको काम सही हो भन्ने मेरो मम्मीमा समझ आइसक्यो।
होइन, तर बाँकीको लिडर्सहरूमा भनौँ न एडुकेसन लिडर्सहरूमा आउन सकेको छैन। यो चाहिँ अब गाह्रो छ काम होइन। हामी जस्तो धेरै कम्पनीहरू आउनुभयो, कम्पनी भन्दा पनि इन्स्टिट्युसन भन्छु म आजको डेटमा होइन, मलाई कम्पनी भन्न त्यति उचित लाग्दैन। अब हिजोको दिनमा हामी to be the number 1 edtech company of Nepal भन्थ्यौँ, अहिले हामी त्यो भन्दैनौँ। हामी नेपालको सबभन्दा ग्रोइङ र सबैभन्दा लार्जेस्ट एडुकेसन कम्युनिटी बन्न चाहन्छौँ होइन। सो त्यो काम
अहिले हामी कुन लेभलसम्म पुगिसकेका छौँ अलरेडी?
अहिले हामीले 1300 प्लस स्टुडेन्ट्सलाई त हामीले पेड प्रोग्राम अन्तर्गत नै ल्यायौँ होइन। मैले सबै प्रोटोटाइपहरू टेस्ट गरेँ, कतिले भने ए तपाईँले कोर्स ल्याउनु भयो बेच्नुभयो, म बुक बेच्न आएको होइन, म स्कुल ब्याकग्राउन्डबाट आएको, मलाई स्कुल कसरी बनाउने इन्टरनेटमा भनेर आउँछ। मेरो एडुकेसनमा मैले 1300भन्दा बढी विद्यार्थीलाई, 30भन्दा बढी टिचर्सलाई होइन, र कम्प्युटर साइन्सको कुनै डिग्री नलिएर होइन आजको डेटमा एक्जिक्युसनमा ल्याउनु बहुत ठुलो कुरा हो नि त होइन। अब हामीले रेभेन्यूको टर्ममा कुरा गऱ्यौँ भने 1 CR हामीले क्रस गऱ्यौँ होइन। सो it's a parameter होइन, यो होइन कि पैसाको कुरा मैले गर्न खोजेको होइन होइन। नम्बर्सको कुरा गऱ्यौँ भने 1300 स्टुडेन्ट्स पुऱ्यायौँ। अब प्रोग्रामको कुरा गर्ने हो भने हामीले सोच्दै नसोचेको चिज डेभलप गऱ्यौँ कि त्यो मार्क जुकेरबर्गले भन्नुहुन्छ कि तपाईँ गर्नुहोस् अनि क्ल्यारिटी आउँदै जान्छ, मलाई त्यो पनि सही लाग्छ। हिजो स्टार्ट गर्दा मैले के सोचेको थिएँ, स्टेम खोज्न निस्केको थिएँ होइन, इन्डिया पुग्यो होइन, पुणे गइयो, अब दिल्ली मुम्बई, म त जबमा थिएँ, फ्राइडे भयो कि म निस्किहाल्थेँ क्या होइन। अहिले व्हाइट हाउसको सरहरूले सुनिराख्नु भएको छ भने उहाँहरूलाई पनि यो रियालिटी धेरैलाई थाहा हुन्छ, केही सरहरूलाई त थाहा थियो होइन। सो म अब एक दिनको बिदा लिन्थेँ होइन, सन्डे म मन्डे पुगिहाल्थेँ क्या, कहिले म चाइना पुग्थेँ, साङ्घाई पुग्थेँ होइन। सो म के खोजिरहेको छु मलाई थाहा हुन्थेन। म त्यो एङ्ग्री बर्डको फाउन्डरसँग पनि बसेँ होइन। मैले आजसम्म फेसबुकमा केही पनि पोस्ट गरेको छैन कि। मैले साङ्घाईमा लिएको जुन त्यो प्रेजेन्टेसन, त्यो उनीहरूको एक्सपोमा भएको जुन थियो नि, त्यो स्लाइड्सहरूको मैले स्क्रिनसट ल्याएको छु होइन। त्यो आज पनि देखायो भने धेरै मान्छेहरूको निम्ति त्यो रेन्जभन्दा बाहिरको कुरा छ कि, त्यहाँसम्म छ कि एजुकेसन। अनि किन त्यो नगरे भन्दा हामी बेसिकमै छौँ होइन। यहाँ क्लास 1मा प्रोग्रामिङ पढाउने कुरा भयो भने हुन्छ र भन्नुहुन्छ कम्प्युटर इन्जिनियर भइसक्यो मान्छेले। हाम्रो धारणा के छ भन्दा कम्प्युटर साइन्स पढ्ने बित्तिकै उसले वेबसाइट बनाइहाल्नु पर्यो, त्यसो भए त म्याथ्स पढ्ने बित्तिकै मान्छे आइन्स्टाइन भइहाल्नु पर्यो भन्ने मेरो तर्क हो होइन। नेपाली पढ्ने बित्तिकै लक्ष्मी कविता लेखिहाल्नु पर्यो भने जस्तो कुरा भयो नि त। कम्प्युटर साइन्स पछि डेभलप भएको सब्जेक्ट हो के खास भन्ने हो भने स्कुलमा एज अ भनौँ न सब्जेक्ट होइन। अब त्यो बेला जसरी डेभलप भएको थियो आज पनि आजको डेटमा पनि त्यसरी नै भइरहेको छ क्या। सो त्यसलाई चेन्ज गर्नुपर्छ। यो फेरि किन आयो यत्रो मोटिभेसन मलाई भन्दाखेरि म फेरि भन्छु के, हुनुभन्दा नहुनु नै सबभन्दा ठुलो स्ट्रेन्थ रहेछ के होइन। किन भन्दा म यदि कम्प्युटर साइन्स इलिटरेट हुन्थेन भने ममा यति हङ्गर हुन्थेन। मलाई आजको डेटमा इङ्ग्लिस बोल्ने कुरामा त्यो इन्फिरिटी छैन। डेफिनेटली सेन्ट जेभियरको स्टुडेन्ट आयो भने हुन सक्ला होइन, होइन, तर नर्मली मलाई छैन होइन।
हुन सक्ला, पोसिबिलिटी छ त्यहाँ।
म संसारको कुनै पनि व्यक्तिसँग इङ्ग्लिसमा डिल गरेर म ल्याउन सक्छु, तर मलाई टेक्नोलोजी इन्फिरिटी आज पनि छ के। म कतै प्रेजेन्टेसन गर्नु गयो भने आज पनि त्यो हामीले त्यो पावर पोइन्ट चलाउँछौँ नि होइन, चलाउँदाखेरि कतापट्टि देखाउने भनेर म कन्फ्युज हुन्छु के, म टेक्निकल टिमलाई सोध्छु के, तर पनि काम त भएको छ नि। सो इन्टेन्टले मात्र पनि काम गरेको छ होइन। अब हामी विज्ञ भएर के काम त, हामी एक्सपर्ट भएर बहस मात्र गर्ने अथवा डिस्कसन मात्र गर्ने र हामी यही विधान संविधान अनि यही सब बनाउने कि हामी एक्सनमा जाने होइन। हामीले विधान बनाएर बुटोल र नारायणघाटको बाटो बन्छ, किनकि म बुटोल बढी जाने आउने गर्छु के, बन्दैन के। हामी सिम्पल कुरा छ कि, मेरो त सिम्पल छ के, मैले कन्ट्रीलाई केही मेसेज दिनु पऱ्यो, लिडर्सहरूलाई केही मेसेज दिनु, मेरो सुझाव एउटै हो के। अहिले एआईको के बनाउने भनिरहेछ होइन, अरे जुन कन्ट्रीहरू बेस्ट छन् त्यसमा ल्याऊँ होइन, अनि छेउको कन्ट्रीहरू छ एक्सपर्टहरू राखौँ। हाम्रो त के छ भन्दा एक्सपर्टको टिम नै यहाँ भइरहेको एक्सपर्टबाट बनाउने सोच्छौँ, त्यो विषय आफ्नो भए पनि नभए पनि के। सो मलाई कपी क्याटमा केही पनि प्रब्लम लाग्दैन के। मैले अघि पनि एउटा वेबसाइट बनाउने कुरा भइरहेको थियो एउटा टिमको, मैले भने रिफरेन्स स्ट्रङली न त्योभन्दा बेटर त्यसपछि सोच्न सकिन्छ नि। गुगल कति नम्बरको कम्पनी हो वर्ल्डमा? 18 नम्बरको। 1 देखि 17 नम्बरको नाम कसैलाई याद छ? छैन। सो मेरो निम्ति एन्टरप्रेनरसिप भनेको स्केल अप हो के। हामीले कति मान्छेको जीवनमा चाहिँ इम्प्याक्ट क्रिएट गर, नेपालको पहिलो स्कुल कुन हो होइन भन्दाखेरि अब कतिलाई थाहा नहुन पनि सक्छ नि त होइन, तर आजको डेटमा चाहिँ मान्छेलाई सेन्ट जेभियर भन्ने बित्तिकै याद छ नि त होइन। आजको डेटमा मान्छेलाई युलेन्स भन्ने बित्तिकै मान्छेले याद गर्छ नि त होइन। सो हामी इनिसिएट गर्ने भन्दा पनि एक्सपान्ड गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। लाग्छ ई सेवाभन्दा अगाडि पनि थुप्रै फिनटेक कम्पनीहरू नेपालभित्र थियो जस्तो लाग्छ मलाई। पठाओ र इनड्राइभभन्दा अगाडि, टुटलभन्दा अगाडि पनि थुप्रैले काम गरेको थियो भन्ने लाग्छ।
सानो सानो
त्यो स्केल अप कसले गर्यो? मेरो निम्ति एन्टरप्रेनर भनेको चाहिँ स्केल अप गर्ने मान्छे नै हो जस्तो लाग्छ कि, किनकि स्केल अप गर्दाखेरि बहुत धेरै इनोभेसन्सहरू हुन्छ होइन। यतिकै कुनै पनि कम्पनी अथवा कुनै पनि प्रोजेक्ट अथवा कुनै पनि भनौँ न इभेन्ट होइन, कुनै पनि इनिसिएटिभ यतिकै ठुलो हुन्न के, त्यहाँभित्र बहुत धेरै इनोभेसन्सहरू भएको हुन्छ के।
एउटा यसमा विवेक बिन्द्रालाई तपाईँले पनि फलो गर्नुहुन्छ क्या अरे, त्यसो उसको एउटा डायलग थियो कि आजुबाजु से इन्सपिरेसन लेके बिचमा लागेर एक्जिक्युसन जसले गर्न सक्यो त्यो मान्छेले छिटो स्केल अप गर्न सक्छ, बुम गर्न सक्छ भनेर सबै कुरा मैले क्रिएट गर्छु भनेर क्रिएट गर्न थाल्यो भने मान्छे हरायो होइन, किनकि अलरेडी क्रिएटेड छ क्या धेरै कुराहरू त।
हो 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 हो
त्यसैबाट कपी क्याटको कन्सेप्टलाई पनि हामीले नर्मलाइज गरेर जान सक्यौँ भने अझ छिटो ग्रोथ हुन्छ होला जस्तो।
नेपालले त सबभन्दा बढी युएसपी केमा लिने भन्छन् नि, ए मार्केट सार्केट इन्डिया छोडिदिनुहोस् के, म सिम्पल भन्छु, इन्डिया र चाइना छेउमा छ होइन, अरे सिक्नु न।
जाइन्ट, अब ग्लोबल जाइन्ट हो दुईवटै नै।
अरे हामी एउटा कुरा के छ भन्दा सिक्दाखेरि बुद्धसँग दुनियाँ झुक्यो, बुद्ध नेपाली नै हुन् होइन, नेपाली हुन् कि इन्डियन हुन् त्यो बस इम्पोर्टेन्ट छैन के।
झुक्यो दुई मत छैन, छैन।
इम्पोर्टेन्ट के हो भन्दा बुद्धसँग सबले सिके नि त होइन, किनकि उहाँ ज्ञानी हुनुहुन्थ्यो नि त।
हो।
आजको डेटमा हामीभन्दा कोही अगाडि छ भने कुनै कुरामा हामीले सिक्दा फरक पर्दैन के। सो दक्षिणपन्थी उत्तरपन्थी म बुझ्दैन के, मलाई लाग्छ आजको जेनेरेसनले पनि यो बुझ्दैन। म हुन त यो जेनेरेसनको मान्छे होइन होइन, म भर्खर आएको यो अल्फा जेन होइन, मिलेनियल्स भन्छ नि होइन, त्यो त होइन।
होइन।
तर म 40 इयर्समा पनि यसको निम्ति त ओपन छु नि त होइन, कि हामीले सिक्नुपर्छ के।
हो।
अब पोलिटिक्समा पनि भनौँ न, उहाँहरूलाई सुझाव मात्र हो होइन कि हामीले चाहिँ अब यो भनौँ न कुनै मार्क्सवाद, लेनिनवाद अथवा क्यापिटलिजम भन्दा पनि अहिलेको जेनेरेसनले के खोजिरहेछ, छिटो छिटो सोल्युसन खोजिरहेछ होइन।
खोजिरहेछ। हो।
हामी विदेश किन गयौँ भन्छौँ, अब नेपालमा जस्तो हाम्रो अनिल चित्रकार दाईको पनि पोडकास्ट छ होइन, हामीले हेऱ्यौँ भने सौरभ ज्योति सरले लिनु भएको छ।
हो।
सो नेपालमा कति धेरै पोजिटिभ कुराहरू छ नि त होइन।
छन्।
तर कुरा के भन्दा उहाँले आफै जोड्नु भएको छ कि तर बुटोल जाँदाखेरि पोखरा जाँदाखेरि त को एक्सपिरियन्स त राम्रो छैन नि त। तपाईँ हेर्नु न, नेपालको हरेक सहर तपाईँ छिर्नुहोस्, दाङ छिर्नुहोस्, नेपालगञ्ज छिर्नुहोस्, मैले बुझ्दैन के कुरा।
राम्रो छैन नि त। पोजिटिभ।
अनि त्यसपछि पोखरा छिर्नुहोस् होइन, काठमाडौँ, त्यो छिर्ने बेलामा किन प्रब्लम छ बाटोको मैले बुझ्दैन के। अनि तपाईँहरू ट्याक्स उठाउनुहुन्छ, म यहीँ पोडकास्टबाट भनिदिइहालेँ यो कुरा होइन। यो बरु तपाईँहरू क्यापिटल गेन जुन उठाउँछ नि गाडीमा, हामीले जुन पुँजीगत कर उठाउँछौँ नि, त्यो 300% किन गर्नुहुन्छ?
हो।
त्यसलाई कम गर्नु न, त्यसलाई कम गर्नु, बरु रेगुलर उठाउनेलाई बढाउनु न। अनि फेरि सडक मैले धेरै कुरा बुझ्दैन, फेरि ब्युरोक्रेसी के, त्यो त चेन्ज गर्ने हो, बदल्ने हो होइन। हिजो मान्छेहरूले इन्टरभ्यू लिन्थ्यो, आज पोडकास्ट लिन्छ नि त, पोडकास्टमा आउनु, पोडकास्टमा आएर चाहिँ कुरा गर्न मिल्ने नेताहरूले, भनेपछि चेन्ज गर्नु पऱ्यो क्या।
पोडकास्ट आउनुहुन्छ। मिल्ने मिल्ने हो।
हिजोको स्कुलिङ उहाँहरूले पनि चेन्ज गर्नु पऱ्यो होइन। त्यसको निम्ति त सिम्पल तपाईँले एउटा फन्ड बनाउनुहोस् होइन, त्यो फन्डलाई फेरि अर्थ मन्त्रालय कहाँ कहाँ लगेर किन गर्नुहुन्छ? इमिडिएट बन्ने पोलिसी चाहिँ ल्याउन मिल्दैन, त्यसको निम्ति छुट्टै टिम बनाउन मिल्दैन। रिपेयर एन्ड मेन्टेनेन्सको चाहिँ गाडीको चाहिँ छुट्टै ठाउँमा बनाएर राख्छन् भनेपछि बाटोको चाहिँ किन बन्दैन?
छुट्टै बनाउनु मिल्ने।
सबभन्दा बढी ट्याक्स त त्यहाँ तिरेको छ होइन। सो रेगुलर तपाईँले मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ नि त, पैसा पहिला उठाइहाल्छ अनि त्यसले गर्दाखेरि पछि चाहिँ रिपेयर एन्ड मेन्टेनेन्समा हुन्न, अनि गाडी पनि तपाईँको के भयो, बिग्रियो होइन।
बिग्रियो।
त्यसले गर्दाखेरि त
रिपेयर एन्ड मेन्टेनेन्सको त कन्सेप्ट नै छैन जस्तो लाग्छ। ल हेर्नुहोस् त, कलङ्कीबाट कोटेश्वरको रिङ रोडको कुराकानी गरौँ, चाइनाले बनाएर छोडिदिएपछि कतिचोटि रिपेयर भयो त्यो? अहिलेसम्म हेर्नुहुन्छ भने कलङ्कीबाट बल्खु आउने बेलामा त्यहाँ चार ठाउँमा त गड्डा त्यो खाल्टो बनिसकेको छ।
म यसलाई एउटा कुरासँग जोडेँ है, अब फेरि यो कुरा गऱ्यो भने पनि अलिकति कुरा अर्को भइहाल्छ होइन। मलाई नेपाल चाहिँ अब यो मैले भन्न मिल्छ कि मिल्दैन यो लेभलमा होइन, मैले त्यो अब भोलि क्वेसन पनि आउला को हो के हो भन्ने, मलाई यो सब थाहा छैन, म यहीँको मान्छे हो होइन, मेरो पनि नागरिकता छ, एउटा नागरिकले नै कुरा गरेको हिसाबले बुझ्नु होला होइन। यो मैले यसै पनि गरिराख्ने कुराहरू हो, कुरा उठ्यो भने सकभर त म बोल्नै खोज्दैन होइन। अब उठिसकेको छ भने कुरा फेरि बोल्नै आइएछ भने त कुरा राख्नु पऱ्यो होइन। सो मलाई के लाग्छ भन्दाखेरि अब यो भनिदियो भने अब कसरी बुझ्नुहुन्छ होइन, नेपालमा आजसम्म एसेसमेन्ट भएको छ जति कर्मचारीहरू सरकारी काम गरिराख्नु भएको छ नि त्यति कर्मचारी हामीलाई चाहिन्छ होइन।
आवश्यकता छैन।
अब भन्न त भन्छन् आर्मी यति चाहिन्छ कि चाहिन्न, चाइनासँग म भन्छु यत्रो ब्युरोक्राट्स चाहिन्छ त, यत्रो मान्छे चाहिन्छ कर्मचारी, उहाँहरूको एसेसमेन्ट के छ त होइन। अब मेजर बजेट त त्यहीँ गइरहेछ नि त होइन, होला त्यहाँभित्र पनि सिस्टमहरू होला। अर्को हामीले जुन स्कुलिङबाट लोकसेवाको जुन कन्टेन्टबाट हामीले जुन इम्प्लोइ ल्याइरहेछौँ नि होइन, अहिले त कर कार्यालयमा जब गर्ने साथीहरू त नयाँ जेनेरेसनको हुनुहुन्छ नि त, फेरि बिहेभियर किन त्यस्तो छ उहाँहरूको होइन। यो भनिराख्दा फेरि मलाई अप्ठ्यारो पर्न पनि सक्ला, त्यो दोस्रो पाटो भयो होइन। तर त्यो कन्टेन्टले रहेछ क्या, हामी के पढ्छौँ हामी त्यही बन्छौँ के होइन। सो त्यसले गर्दा मलाई सोध्नुहुन्छ नि के चेन्ज गर्नुपर्छ मलाई थाहा छैन, तर लोकसेवाको कन्टेन्ट र करिकुलम चाहिँ चेन्ज गर्नुपर्छ। आज अमेरिकामा एलन मस्क छिरेर वर्ल्डको जे भए पनि टप कन्ट्री हो कि अहिले पनि छिरेर उसले चाहिँ अब यसमा फेरि पोलिटिकली they are not, अब मार्स खान थालिसक्यो उसले, दुनियाँ खाइसक्यो होइन। अनि हामी उसको जजमेन्ट दिन मिल्छ कि मिल्दैन I don't know. अब पोलिटिसियनहरूले पोलिटिक्स नबुझ्नु भएको हो कि एलन मस्कहरूले नबुझ्नु भएको हो, आज सत्ताको चाबी कसको हातमा छ वर्ल्डको हेर्नुहोस्, एलन मस्कले पोलिटिक्स बुझ्दैन भन्दाखेरि अब यो आफै बुझ्ने कुरा हो होइन, त्यो भन्नको लागि भन्दा जस्तै हो कि यो दुईजना लड्दाखेरि जसले बढी पिटाइ खान्छ त्यसैले खाइस खाइस भने जस्तो कुरा हुन्छ होइन। सो त्यसले गर्दा ब्युरोक्राट्सहरू जति पनि हुन्छ उहाँहरूले बनाउनु भएको देश, यसमा कुनै डाउट छैन। तर प्रतिस्पर्धी भावना छ त छैन। तपाईँ सिम्पली एउटा लाइसेन्स बनाउने जाने ठाउँमा जानुहोस्, तपाईँले फिल गरिहाल्नुहुन्छ होइन। बिचौलिया हटाउने छोडिदिनुहोस् के, पहिला के गरौँ भन्दा काटिदिउँ, अनि अर्को कुरा यो लङ टर्म जब दिने पनि हटाइदिउँ होइन। लङ टर्म जब यो 20 वर्षको जब कहीँ हुन्छ? आजको डेटमा मान्छेको रिलेसनसिपको छैन, त्यसमा छुट गर्न पाइन्छ भनेपछि होइन जरुरी नै छैन के।
होइन। अनि साइजहरू घटाउनु पऱ्यो के, कर्मचारी यत्रो चाहियो, कत्रो देश छ, 1,47,100 कति 81 स्क्वायर किलोमिटर प्लस प्लस समथिङ छ होइन, त्यसमा एड भएको छ होइन।
अहिले अलिकति बढाएको छ क्यारे, समथिङ 5000 समथिङ एड भएको छ अहिले।
भनेपछि यत्रो कन्ट्री चलाउनलाई मलाई लाग्दैन। अस्ति हामी प्रयागराज गएको थियौँ होइन, अब त्यहाँ 6 महिनामा इन्डियाले बाटो बनाइसक्यो। अरे सिक्न टाढा जाने बोलाउनु न नितिन गडकरीलाई, हाम्रो देशमा बाटोको समस्या छ, लिन्न सुझाव, के फरक पर्छ? के नेपालीले इन्डियनहरूसँग लिन मिल्दैन भन्ने होइन नि त।
अरू सबै लिन मिल्ने, सुझाव लिन नमिल्ने त छैन।
म त भन्छु एक्जिक्युसन टिममा हालेर हेर्नुहोस्, आजको डेटमा के भन्छ एलन मस्क र चाहिँ डोनाल्ड ट्रम्प मिल्न मिल्छ भनेपछि हामीलाई इन्डियासँग मिल्न कुनै ठुलो कुरै छैन के। चाइनासँग
आइतबारै चाहिँदैन नि, दुनियाँले गएर कुनै पनि अप्ठ्यारो पर्ने बेलामा शरण माग्न हुनु परेकै छ।
हामी प्राइम मिनिस्टरको लागि बनाउने भन्ने कुरामा चाहिँ पुरा मिलाउनु पर्ने, इक्वेसन बनाउनु पर्ने होइन। अनि अब बाटो बनाउने कुरामा चाहिँ हामी नसक्ने भनेपछि त भएन नि त। अनि बजेट अड्किन्छ अरे, ठेकदारहरू पनि देश छोड्न चाहन्छन् रे, किनकि उहाँहरूको किन रिलिज नगरे, तुरुन्त कारबाही हुनु। इन्डियामा मन्त्रीसँग मान्छे डराउँछ, कर्मचारी मन्त्रीसँग डराउँछ, यहाँ डराउँछ? डराउँदैन, किनकि उहाँहरूले आफूलाई पर्मानेन्ट मुभी पनि बनाउनु भएको छ नि त, दिपक राज गिरीले बनाउनै भएको छ नि त होइन। सो यो माइन्डसेट चेन्ज गर्नुपर्छ। म त भन्छु सिंहदरबारबाट देश नै चलाउनु हुन्न भन्ने हो, किन भन्दा त्यो दरबारमा छिरेपछि त्यही राजावाला मानसिकता आउँछ कि शासन गर्ने, मैले बुझाएको छैन। त्यहाँ छिर्ने बित्तिकै शासक चढ्छ कि होइन। सो जनताको सेवा गर्ने बिल्डिङ छुट्टै बनायो भने त्यो माइन्डसेट नै फरक पर्छ कि। जस्तो हामी भूत भएको ठाउँमा गएपछि हामीलाई फियर आउँछ नि त होइन, हरर सो। अब त्यो दरबारमा छिरेपछि सायद त्यो कुर्सीमा गएर होइन नवीन हामी गएर बस्यो भने पनि हामीलाई पनि त्यो फिलिङ आउँछ कि। सो त्यो फिलिङ आउने चिज नै काटिदिनुपर्छ।
त्यहाँ हुन्जेलसम्म सबैजनाले चाहिँ जनताको लागि कुरा गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ भनेर भन्ने, तर त्यहाँ छिरिसकेपछि चाहिँ त्यस्तो पावर अभियसली त्यसले पनि इम्प्याक्ट हुनसक्छ।
हामीले नारायण दरबारलाई चाहिँ राष्ट्रपति भवन नबनाएर सङ्ग्रहालय बनायौँ नि त, राष्ट्रपतिको ठाउँ अर्को बनायौँ नि होइन, फेरि पनि दरबारै चुज गरेर नयाँ बनाउनुहोस् के। त्यो ठाउँमै छिर्ने बित्तिकै राजाहरू बस्नु भएको होइन। त्यो पहिला म फेरि राजाहरूको विरोधी पनि होइन, त्यो संस्कार डेभलपमेन्टको जुन थियो, जसरी शासन चलाइन्थ्यो होइन, त्यो संस्कार चेन्ज हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। सो त्यसले गर्दाखेरि गाह्रो भयो।
कति पछाडि रहेछौँ भन्ने कुरा त सिम्पली ग्वार्कोमा बनिरहेको फ्लाइओभरलाई हेर्दा हुन्छ। फ्लाइओभरको इतिहास हेर्नुहुन्छ भने इन्डियामै फ्लाइओभर आएको अलमोस्ट 1000 वर्ष भइसक्यो होला क्या। त्यति बेला पहिलादेखि नै त्यहाँ फ्लाइओभरको कन्सेप्टमा कामहरू भइराखेको छ, चलिरहेको छ। विश्वमा त अरू कहाँ कहाँको कुरा छोडिदिनुहोस्, हाम्रो नेपालमा अहिले आएर एउटा फ्लाइओभर बन्दैछ, त्यो पनि पहिलो प्रोजेक्ट। यसले पनि त हामी रेफरेन्स लिन सक्छौँ नि त हामी कहाँ छौँ भन्ने कुरालाई हेर्दाखेरि।
न हामीले सिम्पल रिफरेन्स के दुईजना मैले देखेँ कि इन्डियामा, तपाईँको एउटा मनमोहन सिंह उहाँ आउनुभयो होइन, अनि त्यसपछि नरेन्द्र मोदी होइन, अनि इन्डिया कहाँदेखि कहाँ पुगेको के। यो दुइटाभन्दा अगाडिको इन्डिया हेर्नुहोस् होइन, कहाँदेखि कहाँ पुऱ्याइदिइसक्नुभयो के। अब अहिलेसम्म त हामी युपीको इन्फ्लुएन्स छ, त्यही भएर नेपालमा चाहिँ खासै हुन सकेन युपी र बिहारको। एकचोटि अब युपी जानु होइन, अनि थाहा हुन्छ कि युपी कसरी डेभलप गर्दैछ भन्ने कुरा देखिन्छ। 6 महिनाभित्र बाटो बनाइदिएको छ। अब हेर्नु बुटोलको बाटो के, यहाँ बाटो बनाउने भन्यो, मेरो कन्सर्न कहाँ भन्दा त्यो फोडेको किन? तपाईँलाई विस्तार गर्नु थियो नि, तपाईँ छेउबाट गर्नुहुन्थ्यो नि, फुटाउने काम चाहिँ अगाडि गरिदिने, हामीले दुःख पायौँ नि त।
बिगार्ने काम सबभन्दा पहिला
त्यति पनि इन्जिनियरिङको टिमलाई थाहा हुन्न, त्यति मतलब कसै न कसैले त जिम्मा लिनुभयो होला नि त। त्यो नबिगारेर पनि त्यो बाटो बनाउन मिल्थ्यो, त्यसरी किन सोचिन्न के? बजेट लियो, काम गरेको देखाउनु पऱ्यो, फुटाइदिए होइन।
फुटाइदियो, काम हुँदैछ।
अब यो कमिसनको कुरा होइन के, भ्रष्टाचार अमेरिकामा पनि हुन्छ, बङ्गलादेशमा पनि हुन्छ, तर डेभलपमेन्टको केसमा हामी कतै न कतै पछाडि छौँ। त्यहाँ बनाएको बाटो चाहिँ 5 वर्षपछि पनि बिग्रिन्न, अनि यहाँ चाहिँ 16 चक्काको ट्रक चल्यो भन्ने कुरा आउँछ, जहिले बहाना गरेर हुन्छ कि। हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट कमजोर छ क्या, हामीले यति बुझ्नु पऱ्यो क्या, ल्याउनु पऱ्यो एक्सपर्टहरू। तपाईँले सिङ्गापुरमा हेर्नु न, त्यहाँको एउटा प्रधानमन्त्री जसले सिङ्गापुर बनाउनु भयो होइन, मलाई ठ्याक्कै उहाँको नाम अहिले याद आएन होइन, लिम समथिङ के छ उहाँको नाम होइन। सो उहाँले पाइलटहरूले विरोध गरेको थियो कि अब हामी प्लेन चलाउनौँ भनेर, त्यहाँ पनि कर्मचारी तन्त्रहरू के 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 थियो नि त, ट्रेड युनियन। त उहाँले सिधै भन्नुभयो म युएसबाट पाइलटहरू ल्याएर म चलाउँ, तिम्रो सब जागिर छोड। जबसम्म नेताहरूसँग होइन यो हिम्मत हुँदैन नि, यति गट्स हुँदैन नि, अब उहाँलाई भोटर पनि चाहिएछ होइन। मलाई कस्तो लाग्छ भन्दा कोटेश्वरमा पहिला पहिला हामी त्यो +2 पढ्ने बेला बस चढ्थ्यौँ, अनि बस चढ्ने बेला चाहिँ त्यो भिड भइसक्थ्यो, अर्को बस पनि आएर चढाइ नै राख्थ्यो के। अनि आखिर त्यो नगरे पनि मलाई लाग्छ सबैले लास्टमा कमाउने इन्कम त्यही हो के, त्यो नगरेर नर्मली सिटमै राख्ने हो भने पनि पालो आइहाल्थ्यो के। सबले सबलाई मिचेर पनि त्यति नै बनाइरहेछ, नमिच्दा पनि त्यति नै बनाउँथ्यो भने फेरि मिचाइकिन गर्नु पऱ्यो भन्ने कुरा हो के होइन। सो त्यसले गर्दाखेरि नेपालको भनौँ न नेपालको डेभलपमेन्टको कन्टेक्समा पनि अथवा भनौँ न कन्ट्रीलाई एउटा लेभलमा लग्ने कुरा, अब यो कति संविधान सभामा छलफल गर्ने यो होइन, ए विधान बनाउने, ऐन बनाउने, यो सब स्टार्टअपको कुरा है। स्टार्टअपको कुरा सार्क ट्याङ्क आउँदैछ, हामीले पनि त्यहाँ भरेका छौँ होइन। अब सार्क ट्याङ्कमा चाहिँ यो के के दिन्छ नि, 20 लाख रुपियाँको लोन, 25 लाख रुपियाँको लोन होइन, यसरी एन्टरप्रिनरसिप डेभलप हुन्न के। एन्टरप्रिनरसिपको मेन थिम के हो भन्दाखेरि, स्टार्टअपको मेन थिम भनेको मैले एउटा प्रोजेक्ट ल्याएँ, मेरो आइडिया छ होइन, मैले त्यसको एउटा भ्यालुएसन लगाएँ होइन, तपाईँ पैसा दिन रेडी हुनुहुन्छ, भयो कि ट्रान्जेक्सन भयो, भनेपछि यो सबभन्दा बेस्ट प्र्याक्टिस कहाँ भएको छ? युएसमा भएको छ। त ल्याउनु न, कपी पेस्ट गर्नु। अब नेपालमा कन्टेक्चुअलाइज हुँदा इन्भेस्टर कहिले ठगिँदैन कि, तपाईँ ढुक्क हुनुहोस्। बरु इन्भेस्टरलाई क्लासिफाई गर्नु न, कस्तो कम्पनीमा कसले कति अमाउन्टसम्म गर्न मिल्ने। 10 करोड कमाएको मान्छेलाई 1 करोड कसैले ठग्छ भन्ने हुन्छ?
तपाईँलाई यो सार्क ट्याङ्कको कन्सेप्ट नेपालमा सक्सेसफुल हुन्छ होला जस्तो लाग्छ?
सार्क ट्याङ्कको अब टेलिभिजन आउन थालेको हाम्रो कम्पनी र सार्क ट्याङ्क सँगसँगै आउने भन्ने हो होइन। अब अहिले 4-5 वर्ष भइसक्यो नि त, अहिलेसम्म त आउन सकेको छैन। अब आए पनि एउटा सोको रूपमा आउला होइन। मुख्य कुरा अब जस्तो सरकारले ल्याएको यो स्टार्टअपको ऐन बनाउने, म त त्यो शब्दै सुनेर मलाई तपाईँ वाइ कम्बिनेटर भन्ने छ क्या होइन, युएसमा सरकारभन्दा बाहिरै छ, सबै रिजल्भ गर्दैछ होइन। अब यो कुरोलाई एक्सेप्टै गर्न तयार छैन के, फन्डामेन्टल्स एक्सेप्ट गर्नु पऱ्यो नि त। स्टार्टअपमा भनेको तपाईँले काम गर्दै हुनुहुन्छ नेपालमा आज पनि, अनि तपाईँको चाहिँ बुक्स हेरेर तपाईँमाथि इन्भेस्टमेन्ट गऱ्यो भने त एन्टरप्रेनरले सेयर नै राख्न पाउन्न। अनि पाइलटको सिटबाट हटाएर चाहिँ साउ चाहिँ बसेर प्लेन चलाउँछु भने चाहिँ के हुन्छ? अनि एन्टरप्रेनरसिप अगाडि जान्छ, प्लेन ठाउँमा ल्यान्ड हुन्छ? हुँदैन नि त होइन। सो त्यसलाई बिगर बनाउन सक्ने त ड्राइभर नै चाहियो नि त होइन। सो एन्टरप्रेनर मलाई मालिक हो जस्तो लाग्दैन कि, एन्टरप्रेनर भनेको चाहिँ त्यो थट, त्यो आइडिया होइन, ड्राइभ गर्ने मान्छे हो कि, ऊ ड्राइभर हो कि खास भन्ने हो भने होइन। सो अब हाम्रोमा चाहिँ इन्भेस्टरले ओन गर्ने चलन भयो नि त होइन। सो अनि देशमा चाहिँ अनि सरकारसँग पैसा छैन होइन, अनि व्यापारै छैन, व्यापार गर्नुको निम्ति व्यापार गर्ने वातावरणमा यत्रो टाइम लाग्छ होइन। मलाई लाग्छ यो सब कुराहरू सिरियसली एउटा मैले भने फोकस होइन, सानो टिम बनाएर मजाले काम गर्ने नि यो सब चिज रिजल्भ भइहाल्छ जस्तो लाग्छ कि रेजोल्युसनमै गयौँ भने।
नेपालमा तपाईँ त पहिलादेखि नै कर्पोरेट सेक्टरमा भिजिराखेको मान्छे, स्टिल अहिले पनि कर्पोरेट सेक्टरमै हुनुहुन्छ। कतै कतै नेपालमा अझै पनि कर्पोरेट कल्चर बिल्ड हुनमा धेरै च्यालेन्जेसहरू छन् जस्तो मलाई लाग्छ। प्रोफेसनल्सहरूले कर्पोरेट कल्चरमा आइसकेपछि के कुरा बढी फेस गर्नुपर्ने कुराहरू चाहिँ, मेजर च्यालेन्जेसहरू अझै पनि के एक्जिस्ट गर्छन् क्या मार्केटमा चाहिँ?
अब यस्तो छ क्या, यो फेरि कर्पोरेट कल्चरलाई लिएर मेरो फरक धारणा छ होइन। अब इमेल लेख्नु कर्पोरेट कल्चर हो भन्छन्, अब आज वाट्सएप आइसक्यो बिजनेस भनेर होइन। सो स्पिड सबभन्दा इम्पोर्टेन्ट कुरा हो के होइन। सो
अभियसली वाट्सएपमा आएको टेक्स्ट मान्छेले इजिली
त फाइनल क्लोजिङ हामी इमेलमा गर्न सक्छौँ होइन। अब यस्तो हो, हामीले भनौँ न कर्पोरेट चलाउनु इम्पोर्टेन्ट कुरा हो होइन। कर्पोरेट चलाउनु भन्नु अर्गनाइजेसन चलाउनु, त्यसको जे गोल छ, जे मिसन छ होइन, त्यो एचिभ गर्नु इम्पोर्टेन्ट कुरा हो जस्तो मलाई लाग्छ होइन। अब म अलि वर्कलिक मान्छे पनि हो होइन। अब फेरि 10 to 5 को कुरा आउला होइन। म जब गर्ने बेला पनि 10 to 5 हेरेन होइन, न इन्ट्रीमा हेर्थेँ न एक्जिटमा हेर्थेँ होइन। सो यदि कर्पोरेट कल्चर हेर्ने भने मैले त फलो गरेँ होइन होइन। तर निड के छ अर्गनाइजेसनको भन्ने कुरा बुझ्नुपर्छ क्या। तपाईँ बिहाको बेला टाइममा सुत्ने भन्ने हुन्छ? सो तपाईँको अर्गनाइजेसन कुन स्टेजमा छ? तपाईँ इभेन्ट्स गर्दै हुनुहुन्छ अनि तपाईँ मलाई फेरि एचआरको कुरा सिकाउनुहुन्छ, हुँदैन। अनि यो वर्क लाइफ ब्यालेन्सको कुराहरू आउँछ। अब यसमा मेरो अलिक कुरा मिल्दैन हेर्नुहोस् होइन। अब यसमा कमेन्टहरू पनि आउला होइन। सो मलाई के लाग्छ, निड जे छ त्यही अनुसार काम गर्नुपर्छ। जस्तो फर इक्जाम्पल काठमाडौँ र नारायणघाट जोड्ने बाटो कति इम्पोर्टेन्ट छ। अब यहाँ तपाईँ बजेटको पोलिसी किस्ता नल्याउनुहोस् के, त्यसलाई के गर्दा चाँडो बन्छ त्यो बहस हुनु पऱ्यो के।
के
यदि त्यसको कानुन छैन भने बनाउनुहोस् न त।
रिजल्ट चाहियो।
मलाई लाग्दैन कानुनको कारणले विकास हुने र नहुने भन्ने कुरा निर्धारण गर्छ के होइन। सो यदि खोज्यो अब भन्छ फेरि अख्तियारले रोक्छ अरे, को फस्छ अरे, एकपल्ट गरेर हेरौँ न को को फस्छ। पुरा विकास भयो नि त जनताले बचाइहाल्छ नि। जनताले त बालेन जन्माइदिँदो रहेछ, जनताले हर्क साम्पाङ जन्माइदिँदो रहेछ, टेन्सन लिनु पर्दैन होइन। जनताले आज पनि त कुलमानलाई जोगाएरै राखेछ नि त होइन। सो अनि हो नि
रविले अझै पनि बचाइराखेकै छ। वास्तविकता के हो कसलाई थाहा छ र, तर पनि बचाउन त कोसिस त गरेकै छैन जनताले।
हो। सो त्यही भएर if we give the better experience होइन, so people love to be in better experience. So म फेरि ब्रेन ड्रेनसँग जोडियो कुरालाई होइन। सो नेपालमा म पनि युएस गएर फर्केको मान्छे हो नि त होइन। सो एक्सपिरियन्सले म्याटर गर्छ के होइन। यदि हामीले एक्सपिरियन्स क्रिएट, अब आजको डेटमा मलाई यो एजमा एउटा कुरा त रियलाइज छ नि त होइन। अब नेतै भएर पनि केपी ओली पनि त कमजोर मान्छे हुनुहुन्न नि त, शेरबहादुर देउवा पनि कमजोर मान्छे होइन होइन। त्यत्रो शासनसँग लडेर आएको उहाँहरूले सक्नु भएन भने हामी गएर चाहिँ चेन्ज गरिहाल्छौँ भन्छ नि, त्यो चाहिँ म भन्न सक्दैन एक्ज्याक्टली होइन। त्यही भएर केही चिजहरू छ। अब मैले चेन्ज म्यानेजमेन्ट पढाउँथेँ कि, त्यो पढेपछि मेरो धेरै सोचाइ चेन्ज भयो होइन। कुनै पनि परिवर्तनको लागि परिवर्तन चाहनेहरूको चाहिँ त्यो स्ट्रङ हुनुपर्छ अरे के होइन। त्यो भनौँ न उनीहरूको ग्रुप चाहिँ बलियो भयो भने र परिवर्तन नचाहने ग्रुप चाहिँ विक भयो भने कर्ट लुविन्स थ्योरी भन्छ क्या यसलाई, अनि बल्ल परिवर्तन सम्भव हुन्छ। हाम्रो सोच सही हुँदैमा होइन। त्यसो हुने भए त सोच त अब साझा पार्टीको बहुत राम्रो थियो नि त, उज्जवल थापाजीले ल्याउनु त जितिहाल्नु पर्ने हो नि त, त्यो होइन नि त होइन। It takes time होइन। तर मलाई लाग्छ विकास गर्ने कुरामा, एक्जिक्युसन गर्ने कुरामा, जस्तो म यदि वडाध्यक्ष हुन्थ्यो भने भगवान् कसम म 3-4 दिनको निम्ति गायब हुन्थेँ, म कसैलाई सिग्नेटरी छोडेर जान्थेँ क्या। It's very simple के।
तपाईँ साइन पनि छोड्नुहुन्न, अनि त्यसपछि लाएर तपाईँले साइन गर्नुपर्ने होइन, अनि त्यसपछि लाएर अर्को मान्छे किन गएर पर्खिने? अनि भन्छ नि तपाईँ नागरिकता बनाउन आउनु भएको छ, जन्म दर्ता गर्न आउनु भएको छ, यो सानो कुरा होइन के, पेसेन्स चाहिन्छ अरे होइन। सो I don't think
अझै पनि नेपालको कन्टेक्समा तपाईँलाई के लाग्छ, नयाँ पार्टी आउने, नयाँ पार्टीले चाहिँ पुरानो पार्टीलाई रिप्लेस गरेर चाहिँ उनीहरूले परिवर्तनको फेज चाहिँ डेभलप गर्ने भन्ने तपाईँलाई त्यो कुरा, त्यो कन्सेप्टलाई तपाईँले कतिको रियलिस्टिक तरिकाले हेर्न सक्नुहुन्छ?
होइन, परिवर्तन त हुनसक्छ, त्यसको केही वेबहरू देखिया छ, तर पार्टी नयाँ आउँदैमा
र अलिकति रिफरेन्सेस हेर्ने हो भनेदेखि त 100 इयर्सको आँकडालाई हेर्ने हो भनेदेखि आजसम्म वर्ल्डमै एउटा नयाँ पार्टी आएर इस्टाब्लिस भएर आफ्नो शासन चलाएको भनेको बीजेपी मात्रै हो अरे क्या पुरा वर्ल्डमा।
हो हो
नत्र अरू जति नयाँ पार्टी आए डिस्क्लोज भएर गए। हाम्रो नेपालमा पनि त्यही अहिले भइराखेको छ, देख्नु भएको छ, नयाँ पार्टीहरू थुप्रै जन्मी त राखेका छन्, तर पनि कतै न कतैबाट अहिले इन्डियामा पनि त्यही भयो, बीजेपीले कसको के हालत गरिदियो भन्ने कुरा त तथ्य नै छ।
हो
र अर्को कुरा, नयाँ पार्टी आएर इस्टाब्लिस नै हुन नपाइसकेपछि त कि त कुनै न कुनै एउटा आइडियोलोजीलाई फलो गर्न थाल्नु पऱ्यो, कि त माओवाद गर्नु पर्ला, कि त अर्को गर्नु पर्ला, अर्को गर्नु पर्ला। फेरि त्यो फेजमा त अगाडि त अलरेडी मान्छे छ,
अब यो आइडियोलोजी फलो गर्नुपर्छ भन्ने पनि एउटा आइडियोलोजी हो नि त, नगरे पनि हुन्छ नि जस्तो लाग्छ कि मलाई होइन।
नगर्नलाई त फेरि नयाँ नयाँ लिएर आउनु पऱ्यो, नयाँलाई हुन खान दिँदैन नि त।
ए भगवान्, आइडियोलोजीले डेभलप हुने भए त आजसम्म त कन्ट्री डेभलप भयो, काम गरेर डेभलप हुन्छ के। जस्तो मलाई के लाग्छ भन्दा मैले एकचोटि बोलिहालेको थिएँ, यो म एकचोटि सिजी धाम गएको थिएँ कि, अनि यस्तो राम्रो मन्दिर लाग्यो मलाई, अनि मलाई एकदम राम्रो लाग्यो त्यहाँ होइन। मैले भने पशुपति पनि, फेरि मैले पशुपतिलाई एकदम मान्छु होइन, म त्यो हामी सबैको आस्थाको बिन्दु, मैले कुनै व्यक्तिको अगाडि बोलिदिइहालेँ कि यो पनि बरु चौधरी ग्रुपलाई नै गर्न दिए कति राम्रो कति सुन्दर बनाइदिन्थ्यो होला भन्ने, त्यति भनौँ त्यति राम्रो छ नि त त्यो। अब शक्तिको हिसाबले त यो सबैको सबभन्दा ठुलो कुरा हो नि, तर एक्सपिरियन्स के, तपाईँ छिर्दाखेरिको एक्सपिरियन्स हेर्नु न। आस्थामा मैले प्रब्लम भने होइन, होइन
त्यो पनि धाम समथिङ के भनेर अहिले आजभोलि नामाङ्कन गरे अरे, शाश्वत धाम हो, शाश्वत धाम।
शाश्वत धाम होइन। So management is something different के, हामीले यो कुरा बुझ्नु पऱ्यो कि। सो एकजना हुनुहुन्छ जोस सर होइन, जोस निरौला सर, उहाँले भन्नुहुन्छ Nepal is not a poor country के, it's a poorly manage country के। सो म्यानेजमेन्ट के हो? म्यानेजमेन्ट भने स्किल हो होइन। म्यानेजमेन्ट भनेको एउटा सिप हो। सिप केबाट डेभलप हुन्छ? सिप भन्ने कुरा अस्त्र र शस्त्र चलाएर डेभलप हुन्छ कि टुल्स चलाउनु जानु पऱ्यो। ल टुल्स हामी चलाउँछौँ त, क्वेसन मार्क यो हो क्या। हाम्रो एडुकेसन सिस्टममा टुल्स पढाउनु सिकाउँछ हामीलाई, क्वेसन र एन्सरमै आजको डेटमा लेख्न सिकाउँछ
मैले मास्टर्स फर्स्ट सेमेस्टरमा गएर रिसर्च मेथोडोलोजी भने के हो भन्ने कुरा अलिकति टुच्च जान्ने मौका पाएको क्या। अहिलेसम्म मलाई केही कुरा मतलबै छैन, कसरी हामीले स्याम्पलिङ गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, कुनै कुराको आइडिया नै छैन।
हो नि।
भनेपछि त्यो कन्सेप्ट त बेसिक कुरा रहेछ नि त वास्तवमा। मैले त्यहाँ गएर मैले यसो एनालाइज गर्दाखेरि सामान्य एउटा कुनै कुराको पनि तपाईँले डेटा निकाल्नु पऱ्यो भनेदेखि हामीले स्याम्पलिङ गर्नुपर्छ।
हो
स्याम्पलिङ गर्दाखेरि हामीले केबाट टेस्ट गर्ने कुनै मेथडै थाहा छैन, कुनै टुल्स नै थाहा छैन, थुप्रै सफ्टवेयरहरू हुँदो रहेछन्।
हो
बाहिरको 10 क्लास पढ्ने मान्छेले कस्तो कस्तो राम्रो रिसर्चहरू निकालिरहेको छ भने चाहिँ हामी त अझै पनि उयो ढुङ्गे युगमै छौँ जस्तो लाग्छ।
होइन, जस्तो ए लेभल राम्रो छ भने होइन त्यो त लिन मिलिहाल्यो नि, तपाईँले ए लेभलै भनेर लेख्नु पर्दैन नि त। राम्रो कुराको निम्ति अब हाम्रो फेरि के बिग्रिन्छ भन्छन् हाम्रो मौलिकता होइन। अब मौलिकता खुब बच्यो, देशमा एकजना पनि पब्लिक बस्ने स्थिति छैन, कुन मौलिकता बचाउने हो होइन। उनीहरूलाई त्यही राम्रो छ भने त्यही ल्याइदिनु न त्यहीँ। उनीहरूलाई त्यहाँको बाटो मन परेको छ, उनीहरूलाई त्यहाँको स्यालेरीको स्केल मन परेको छ, तिनीहरूले अब के भन्छ जब अपर्च्युनिटिज राम्रो देखाएको छन्, लाइफको सेक्युरिटी राम्रो देखाएको छन् होइन। आजभोलि त एबोभ 40को मान्छे पनि जान थाले, किनकि बच्चा बुच्ची नै उतै हुन्छ त, कमसेकम सद्गत गर्ने बेला पनि सजिलो हुन्छ भनेर उतै जान थालिसके मान्छेहरू होइन।
तेल भिजा हुँदो रहेछ नि सर दाइ आजकल त। तेल भिजाको कन्सेप्ट तपाईँले कतिको फेमिलियर हुनुहुन्छ? छोरा बुहारी अथवा ज्वाइँ छोरी बाहिर हुन्छन्, छोराछोरी जन्माउँछन्, तेल भिजा, त्यो कन्सेप्ट चाहिँ।
ए अँ मैले बुझेँ, हो त्यो कन्सेप्ट पनि छ होइन। सो त्यसले गर्दाखेरि आइएम भनौँ न, मलाई कन्ट्री चाहिँ हाम्रो एकदम पोटेन्सियल कन्ट्री हो होइन। सम्भावना जस्तो मलाई आज कन्ट्रीको स्थिति कस्तो लाग्छ भन्दा आजभन्दा 20-25 वर्ष अगाडि, 30 वर्ष अगाडि जब हामी टुकी देखेको जेनेरेसन हो म चाहिँ होइन, म टुकीमा पढेको पनि हो होइन, नेपालगञ्ज नामको सिटीमा बसेर म टुकीमा पढे मान्छे हो होइन। सो त्यो बेला पनि नेपालमा नदीहरू थियो अरे क्या होइन, तर होइन त्यो बेला पनि नेपालमा विद्युतको स्टार्ट भएको थियो कि होइन। तर यो कुरा अब मैले क्रेडिट त दिन खोजेँ होइन, जब माओवादीहरू आउनुभयो मेन स्ट्रिममा होइन, त्यसपछि उहाँहरूले चाहिँ 10,000 मेगावाट भन्दाखेरि बहुत हाँसेको थियौँ कि, यो हाँस्न छोडिदिनुपर्छ के। आज गगन थापामाथि पनि हाँसेछन् आइटीको कुरा गर्दा, हाँस्न छोडिदिनुपर्छ के। अब हाम्रो मेन्टल बेरियरले भ्याउँदैन भन्दैमा छैन भन्न मिल्छ? मान्छे चन्द्रमा भन्छु मार्समा अब बस्ती बसाल्ने कुरा गरिरहेछन्, त्यही किसिमले अगाडि बढिरहेछन् होइन। सो हामीलाई के लाग्छ, हामीले जुन बुक पढाएका छौँ यो त पहिला पहिला धार्मिक कट्टरता भन्थ्यो नि, त्योभन्दा डेन्जर नेपालमा राजनीतिक कट्टरता भएको के। उसलाई तल देखाएर यो छोडिदिउँ कि यो म्यानेज मान्छे बद्दैन, अनि तपाईँ फेरि के पोलिटिक्स गर्नुहुन्छ? अथवा भनौँ न हामीको कुन कन्ट्रीको कुरा गर्छौँ भन्ने कुरा हो कि। अब भोलि यस्तो स्थिति नआओस् कि क्लास 12 पछि विदेश जान नपाइने भन्ने डेमोक्रेटिक कन्ट्रीमा मोनोपोलिस्टिक होइन, मोनोपोलिक चाहिँ रुल्स सदनबाट पास गरेर ल्याउनु पर्ने अवस्था नआओस् होइन। त्यसको निम्ति सिम्पल कुरा छ के, काम गर्नु पर्यो। फन्डामेन्टल प्रब्लम भने मैले भनिदिइसकेँ, आर्मी पुलिस जति पनि सङ्ख्या छ काट्नुहोस् होइन। यो एक्सपेन्स हामी यदि कम्पनी हुन्थ्यो भने फेरि कन्ट्रीलाई कम्पनी भन्न मिल्छ भन्नु मिल्छ, किन मिल्दैन, किन मिल्दैन? डोनाल्ड ट्रम्पले टिकटकलाई चाहिँ, अब डोनाल्ड ट्रम्प फेरि गलत हो कि सही हो फेरि अर्को डिबेट होला, तर मलाई लाग्छ टिकटकलाई बन्द गर्नुभन्दा त्यसको 50% पार्टनरसिप लिएर ट्रिलियन डलरको 50% चाहिँ लिनु ठिक हो जस्तो लाग्छ। त्यो चाहिँ क्रिएटिभ वे हो होइन, सिक्नुपर्छ त्यो कुरा होइन। म उहाँको फलोवर पनि होइन, उहाँले गरेको सबै कुरा म करेक्ट पनि भन्दैन होइन, तर त्यो एक्ट त उसको करेक्ट छ नि त होइन, उहाँले गर्नुभएको चिज त करेक्ट छ नि त। यहाँ पनि सिम्पल छ क्या एसेसमेन्ट, सिम्पल छ के, यो एउटा लेमेनले पनि बुझिहाल्छ के। हाम्रो अफिसमा अब इन्कम भएन भने हामी के गर्छौँ, हामी फिक्स कस्ट काट्छौँ, सिम्पल छ। या त हामी आफ्नो घरको साइज घटाउँछौँ, भाडा घटाउने ठाउँमा लग्छौँ होइन, अनि सबैभन्दा बढी पैसा स्यालेरीमा गइरहेको हुन्छ। त कम मान्छेबाट बढी काम गर्नुहोस् न। अब सेवा दिनुपर्ने मान्छेको सङ्ख्या पनि त कमै भइसक्यो नि नेपालमा होइन। यदि 70 लाख मान्छे साँच्चै नै बाहिर छन्, संसदमा कुरा उठाएको जस्तो हो छन् जस्तो लाग्छ मलाई त होइन। अब आउने के काम छ, उही बाहिरबाट पैसा आउने काम त छ होइन। भनेपछि यत्रो मान्छे चाहिँदै चाहिन्न क्या म्यानेज गर्नलाई। कोहीले के भन्नेवाला छैन, हजुरहरूको डर मात्र हो। सरकारले जागिर दिनुपर्छ भनेर कहीँ भनेकै छैन। जागिर पाइरहेछ, विदेश जान्छन् काम गर्छन् कि यहीँ काम गर्छन् केही गर्छन् होइन, पैसा त नेपाल पठाइरहेछन् नि, टेन्सन लिनु परेन। तपाईँहरू देशको फ्रेमवर्क बनाउनुहोस् के, संविधान मात्र बनाएर अथवा
नेपाल सरकारले जागिर दिएर राखेका मान्छेले भन्दा पनि जागिर नदिएर बाहिर गएका मान्छेले देश चलाइराखेका हुन् नि त वास्तवमा, त्यो रियालिटी त हो नि।
हो नि, हो नि, हो। अनि अब यस्तो के 25 वर्ष तपाईँले कसैलाई यार जबमा राखेर चाहिँ नेपाल जस्तो कन्ट्रीले हामीले पैसा नपाएको होइन नि, 15 खरब रुपियाँ आउँदो रहेछ कि, 15 देखि 16 खरब is a very big fund for Nepal के, इन कन्टेक्स्ट अफ नेपाल के होइन। एउटा बाटो बन्न कति लाग्छ तपाईँको? नेपालको पूर्वदेखि पश्चिमको राजमार्ग कत्रो छ? छैन नि, त्यही 1000 किलोमिटरभन्दा बढी हुँदैन के, 1000-1200 किलोमिटर होइन। इन्डियामा कति बाटो बन्यो होला भन्नुहोस् होइन। त्यो मलाई 6 लेन 8 लेनको एकैपटक बनाइदिँदा 50 वर्षलाई पुग्छ नि त होइन। त सकिन्न पनि जसले फास्ट गर्छ उसैसँग काम गर्नु पऱ्यो, एग्रिमेन्ट प्रपरली गर्नु पऱ्यो, सक्दैन कन्सल्टेन्ट लगाएर गर्नु पऱ्यो होइन। मलाई त लाग्छ नेपाली जनताले नै पैसा दिइदिन्छ कि राम्रो बाटो बनाउने भन्नेपछि, प्रब्लमै छैन के। अनि तपाईँ उठाउनुहोस्, त्यसमा टोल उठाउनुहोस्।
गर्छु भन्ने मान्छेलाई कसरी रोकेकै छैनन् नि, हरेक फेज मान्छेलाई सपोर्ट गर्न रेडी छन् नि त मान्छेहरू त।
हो हो।
इभन मान्छे नै फ्रस्ट्रेट भइसकेका छन् क्या, अब आफैले गरेर हुन्छ कि भन्ने फेज पनि आउन थालिसक्यो मान्छे।
अहिले यहाँ बसेको मान्छेहरूलाई एउटै कुराको पश्चाताप छ नि, हामीले गल्ती गऱ्यौँ कि भन्ने भइरहेछ क्या बाहिर नगएर। त्यो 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 माइन्डसेट आउनु भनेको त एकदमै, हामी 84को चुनावको कुरा गर्दैछौँ होइन, अब नेपालभित्रकै मान्छेले कतिजनाले चाहिँ भोट दिनको निम्ति बच्छन् भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो क्या। तपाईँ खोलिदिनुहोस्, मान्छे बच्दैन क्या यहाँ, खोलिदिनु न एकचोटि।
यत्रो सब डिस्कसन गरिरहँदाखेरि तपाईँलाई कुनै फेजमा अझै पनि लाग्दैन यो नेपाल छोडेर चाहिँ म कतै कतै गएर अझै बेटर तरिकाले सेटल हुन सक्छु जस्तो फिल हुँदैन?
होइन यस्तो छ, मलाई आजको डेटमा अस्ति गगन थापाले पनि भन्नुभएको थियो होइन कि अब राष्ट्रियता भन्ने कुरा चाहिँ पखेटा र खुट्टा दुइटैसँग जोड्नुपर्छ भन्नुभएको थियो कि होइन, कि तपाईँ यहाँ पनि हुनुहुन्छ, जमिनमा पनि हुनुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ ग्लोबल सिटिजनसिपको कुरा हामी गर्छौँ नि त होइन। अब हेर्नुहोस् न, मैले नेपालीलाई इम्प्याक्ट पार्ने कुरा अथवा ह्युम्यानिटीलाई इम्प्याक्ट पार्ने कुरा मलाई जहाँ सहज हुन्छ त्यहीँ गएर गर्नु चाहिँ मलाई गलत हो जस्तो मलाई लाग्दैन होइन। मेन कुरा चाहिँ क्ल्यारिटी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। सो त्यहाँ बसेर पनि तपाईँ अनक्लियर हुनुहुन्छ भने फेरि पनि त्यो अर्थ भएन होइन। तपाईँ यहाँ बसेर पनि फेरि त्यहाँ गएर पनि अनक्लियर भयो भने अब त्यसको समाधान के त फेरि? त्यो त झन् घुटन भइहाल्छ। I have some experience on that होइन। सो भोलिको दिनमा एक्सप्यान्ड गर्ने हो हेर्नुहोस् होइन। तपाईँ मलाई यो देशमा कमाएको पैसा IT कम्पनीलाई भन्दा बाहेकलाई बल्ल आएछ नियम, त्यो पनि अध्यादेश भनेको छ, फेरि के पास गर्ने के के छ के छ म त बुझ्दै बुझ्दैन। म त भन्छु संसदमा पनि त्यत्रो मान्छे चाहिँदै चाहिन्न।
त्यो चाहिँ सबभन्दा पहिला कटाउनु पर्ने मान्छे त्यहाँबाट
अब सबलाई सहमति गराएर त कन्ट्रीको विकास हुँदैन होइन।
सम्भव नै छैन।
अनि वन काट्न टाइम ल्याउनु न फटाफट, केही यस्तो नियम ल्याउनुहोस् कि जसले साँच्चै नै पोलिटिसियनहरू नै पावरफुल होस्, मन्त्री नै पावरफुल होस् होइन, कि देश बन्छ होइन, कि देश सकिन्छ, तर क्लियर त हुन्छ। यो भेन्टिलेटरमा कहिलेसम्म राख्ने होइन?
कुनै पनि देश बन्नलाई एउटा खालको अटोक्रेटिक लिडरसिप हुनुपर्ने रहेछ भन्ने जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरि रिफरेन्स लिनुहोस् न चाइनालाई, 2082सम्मको चाइना कस्तो थियो र अहिले 2025मा आउँदाखेरि कहाँ ग्लोबल स्केलमा पुग्यो भन्ने कुरा त लिडरसिपले पनि त इम्प्याक्ट पारेको हो नि त।
हो हो
यो कुरालाई हामीले लिन एक्सेप्ट गर्नु पऱ्यो नि त। सधैँ डेमोक्रेसीले नै सबै कुरा चल्छ भन्ने जरुरी छैन क्या।
छैन,
धेरै छुट हुँदाखेरि पनि मान्छे बिग्रिँदो रहेछ।
हो।
रिफरेन्स नेपालै छ, हामी धेरै छुट पाएर पनि बिग्रिया होला। त्यही स्ट्रिक्टनेस चाइनामा आउन बित्तिकै त्यो त डेभलपमेन्ट भयो।
सर्टेन फेजसम्म तपाईँको सर्टेन फेजसम्म हामी युरोपको डेमोक्रेसी यहाँ लागू गर्न खोजेर हुन्न, उनीहरू डेभलप भइसक्यो होइन। डेभलपमेन्ट पछि बल्ल डेमोक्रेसी पोसिबल छ होइन। अनि त्यसले गर्दाखेरि हेर्नु भने राजा महेन्द्रको पालामा बनेको फ्रेमवर्कहरू हो यो जम्मै होइन। आज हामीले जति कुरा होइन भएको छ, बाटोहरू बनेका छन् होइन। हाइड्रो पावरमा त्यत्रो ठुलो फड्को मारे, मैले अघि देशसँग जोड्दै थिएँ नि त। सो नदी त थियो, हाइड्रो पावरको सम्भावना थियो, आज त लोड सेडिङ हुँदैन त। के थियो त हामीसँग रिसोर्सेस थिएन त, त्यो म्यानेजमेन्टकै। अब एउटै कुलमान सरले गर्नुभयो भनेर त भन्न मिल्दैन होइन, टिम त त्यही हो। लिडरसिप भन्छ नि, लिडरसिप होइन, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ भिजन देखेर त्यसलाई एक्जिक्युसन गराएर होइन त्यसको रिजल्ट निकाल्न सक्ने सबभन्दा ठुलो कुरा हो नि त। आज हामी केही मानेमा भए पनि इन्डियासँग एनर्जीको ट्रेड त गर्न थाल्यौँ नि त, इलेक्ट्रिसिटीको ट्रेड त गर्ने अवस्थामा पुग्यौँ नि त। यो फेरि ठुलो अचिभमेन्ट हो, तर यो कति हामीले कम्युनिकेट गर्न सक्यौँ होइन। अब आजको डेटमा मलाई लाग्छ देशले 10वटा 15वटा मेगा प्रोजेक्टभन्दा नेपाल जस्तो देशले एउटा मेगा प्रोजेक्ट पक्डौँ कि ल 5 वर्ष बाटो मात्र बनाउनु छोडिदिनुहोस् अरू कुरा, जे जस्तो छ चल्छ। नेपालमा जनसङ्ख्या बढ्दैन, टेन्सन लिनु पर्दैन, बाटो मात्र बनाऊँ कि 5 वर्ष 10 वर्ष होइन, फेरि अरूमा फोकसै नगरौँ के होइन। अनि अब 10 वर्ष हाइड्रोको मात्र गरौँ, तर हामीले डिफाइन गर्नु पऱ्यो कि के गर्ने भन्ने कुरा के। मैले त्यही भन्छु नि, डिस्ट्र्याक्सन, 10वटा प्रोजेक्ट 10वटा कन्फ्युजन होइन, मान्छेसँग एक चिज सम्हालिन्न, 10वटा चिज कसरी सम्हालिन्छ? त्यो पनि
पछिल्लो समयमा अलिकति डेभलपमेन्टको नाममा भएको काम भनेको चाहिँ मैले बाटो पुगेको छ, त्यो पनि कहाँ भन्दाखेरि नचाहिने ठाउँमा।
मान्छे छैन, गाउँमा मान्छे पनि छैन,
गाउँघरमा जानुभयो भने हो डाँडो टुप्पोमा एउटा घर छ, त्यहाँ बाटो पुऱ्याएका छन् मान्छेले, आफ्नो लागि भए पनि मान्छेले पुऱ्याएका छन्, तर
त बजेट खर्च गर्न कहीँ न कहीँ ठाउँ चाहियो नि त।
त्यसको कुनै पनि अस्तित्व छैन। फेरि
अब आज अब कम्प्युटर ल्याबहरू छ अनि पढाउने टिचर छैन। हामी जस्तो भनौँ न इन्स्टिट्युसनसँग गभर्मेन्ट टाइअप गरेर काम गर्न किन रेडी हुनु न? अब तपाईँहरू आउनु भनेको अब के गर्ने? हामीले उहाँहरूलाई खोज्ने कि उहाँहरूले हामीलाई खोज्ने होइन? हामी गरिरहेछौँ त होइन। 1300 छ, गभर्मेन्ट आयो भने त के 10 लाखलाई पनि सकिन्छ। हामी त त्यही भिजन लिएर हिँड्यौँ नि त, गर्न सक्छौँ हामी होइन। तर कतिपय कुरामा के हुन्छ भन्दाखेरि जब तपाईँ लार्जर स्केलमा सोच्नु, तपाईँको पक्षमा गभर्मेन्टलाई, अमेरिकामा किन एन्टरप्रेनरहरू सक्सेसफुल हुन्छ थाहा छ? किनकि त्यहाँ गभर्मेन्ट एन्टरप्रेनर जन्माउनुको निम्ति लाग्छन् के। हाम्रो यहाँ कोटीपिटी बाहिर जानुपर्छ होइन। यो नियम कानुनको बहुत ठुलो अक्कड भइगयो क्या सबमा होइन। यो अक्कड हटाउनुपर्छ के, डर सबैलाई हुनुपर्छ के होइन। आजको डेटमा पावरफुल मान्छेसँग जसले चाहिँ शक्तिको होइन स्रोतको साधनको चाहिँ गर्न सक्छ होइन, जोसँग एक्सेस छ, पोलिटिकल एक्सेस छ, उनीहरू पावरफुल, त्यस्तो होइन के होइन। त्यो हुनु भएन के होइन। डर हुनु पऱ्यो के होइन। डर के कुरामा हुनु पऱ्यो कि मैले गलत गर्दैछु कि भन्ने डर चाहिँ हुनु पऱ्यो कि होइन। जति हतार चाहिँ एउटा नबिल ब्याङ्कको स्टाफलाई हुन्छ नि काम गर्ने बेला होइन, अथवा नबिल ब्याङ्क भनौँ कुनै पनि तपाईँ कर्पोरेटमा मैले मान्ने ब्याङ्कहरूलाई हो जे जस्तो भए पनि होइन। हेर्नु न उनीहरूको त्यो डेडिकेसनमा सरकारी कर्मचारीले चाहिँ किन काम नगर्ने,
किन काम नगर्ने हो सिम्पली।
होइन? टार्गेट्स त्यहाँ हुँदैन, डरै छैन होइन। त्यसरी त भएन। अनि सबै चिज हेर्नु, जुन देशमा व्यापारीहरूलाई एन्टरप्रेनर भने त बहुत ठुलो शब्द भइगयो होइन, जुन देशमा व्यापारीहरूलाई शब्द जति चेन्ज गरे कुरा त्यही होइन, एक नम्बरमा हामीले राख्दैनौँ नि होइन, तबसम्म चल्दैन। आजको डेटमा राष्ट्र ब्याङ्कसँग चाहिँ क्यासको रिजर्भ यत्रो छ होइन, अनि गभर्मेन्ट चाहिँ बजेट रिलिज गर्न नसक्ने अवस्थामा छ। कस्तो पोलिसी हो? राष्ट्र ब्याङ्कले गभर्मेन्ट चलाउँछ कि गभर्मेन्टले राष्ट्र ब्याङ्क चलाउने हो? अब यो पनि विवादमै पर्ने स्टेटमेन्टमा मलाई थाहा छ होइन, 100% होइन। अब यो नबुझेर बोले भनिदिन्छन्, बुझाछौँ होइन, एज अ पब्लिक हामीले बुझाछौँ के होइन। किन भन्दाखेरि कोभिडको बेला इम्पोर्ट रोकिनु कतिको सही थियो कतिको गलत थियो हेर्नुहोस्। आज कन्ट्रीबाट मान्छे व्यापारी हिँड्यो नि त, अनि तपाईँ ट्याक्स कहाँबाट उठाउनुहुन्छ, तलब कहाँबाट खानुहुन्छ? त्यही राष्ट्र ब्याङ्कमा जम्मा गरेको पैसा बाँड्ने लास्टमा बेच्नको निम्ति मान्छे हुन्न, किन्नु के हुन्छ? जिम्बाब्वे सम्झिनुहोस् होइन। सो त्यसले गर्दाखेरि कन्ट्रीले चलाउनुपर्छ, कन्ट्री चाहिँ मेन फ्याक्टर हो। मलाई कसैले सोध्छ भने कुनै पनि कन्ट्री तब मात्र डेभलप हुन्छ होइन, जब त्यहाँको कार्यपालिका चाहिँ सबभन्दा स्ट्रङ हुन्छ। ए कार्यपालिकाले डिसिजन गर्छ, फेरि अब न्यायपालिका अपोजिटमा बोले एउटा स्ट्रङ हुन्छ क्या, तिनवटा भगवान् बराबर हुन्न कहिले पनि, एउटै स्ट्रङ हुन्छ। को कहिले हुन्छ भन्ने कुरा चाहिँ देशको परिस्थिति अनुसार हामीले निर्धारण गर्नु पऱ्यो कि। सो आजको डेटमा चाहिँ हामीले स्ट्रङ कसलाई बनाउनु पऱ्यो? त्यो जुन कन्ट्री एक्जिक्युट गर्ने जुन मन्त्रीमण्डल छ, अब यो यसलाई के सिस्टम भन्छ मलाई थाहा छैन, उहाँहरू पावरफुल हुनुपर्छ। अब सम्भावना छ, अब डर के छ, गलत मान्छे पऱ्यो भने देश सकाइदिन्छ, यो किस्ताबन्दीमा सकिनुभन्दा होइन, कि सकिन्छ कि बन्छ, हामीले रिस्क लिनुपर्छ। देशमा राम्रो मान्छेहरू पनि छन् होइन, राम्रो मान्छे इन the sense सबै राम्रो, गर्न सक्ने मान्छे चाहियो के, एक्सनमा उतार्न सक्ने मान्छे चाहियो के। त्यो रिस्क त लिनु पऱ्यो नि। एउटा राम्रो काम आउँछ, एउटाले बुझ्दै बुझ्दैन, अब बुझ्दै बुझ्दैन, अनि त्यसमा डिस्कसन चलिरहेको छ। डिस्कसन गरेर कन्ट्री सधैँ चलाउने भन्ने कुरा हुँदैन के। नेपालले
आजसम्म डिस्कसनै भइरहेको छ नेपालमा।
संविधान बन्यो, फेरि अमेन्डमेन्ट रे के रे होइन, एक्जिक्युसनमा हाम्रो फोकस भएन कि। तपाईँ एउटा कम्पनी चलाउनु, तपाईँ प्लानिङ मात्र गरिराख्नुहोस्, अनि त्यो प्लानिङलाई बस त्यसमै रिभ्यू गरिराख्नुहोस्, यसलाई भन्छ प्यारालाइसिस अफ एनालाइसिस भन्छ के होइन। हुँदैन, you have to go into the execution. हामीले यो केस स्टडी गर्नु पऱ्यो कि, जस्तो इन्डियाले किन फास्ट बाटो बनाउँछ, गरौँ न, गरौँ, सक्नुहुन्न भने मैले त आफ्नो
इन्डियाले पनि त गरेकै होइन, अरूबाट कपी गरे हो नि त।
एक्ज्याक्टली त्यही हो, एक्ज्याक्टली त्यही हो।
चाइनालाई बिट गर्नलाई उनले कम्पिटिसनमा अस्ति एउटा वर्ल्ड रेकर्ड बनाए, बाटो बनाएर
ए भगवान्, जब पैसा रिलिज हुँदैन भने किन हुँदैन भन्ने कुरा त क्लियर हुनु पर्ने। पैसा हुँदा पनि रिलिज हुँदैन, पर्सेन्टेजको कुरा छ, जम्मै कुरा छ होइन। त्यस्तो होइन, खानु काम फास्ट गरिदिनु न, क्वालिटीमा पनि गर्नु होइन। मैले भन्नु
80% काम गरेर 20% खाऊ न, यहाँ 20% काम गरेर 80% किन खानु परेको छ?
अब हामी त यस्तो के, हामी संसारकै सबभन्दा शरीफको अभिनय गर्दा गर्दै बिग्रियो के। हामी बिग्रिएका छौँ र पनि हामी विकास गर्न सक्छौँ के। बिग्रिनुले विकासलाई रोक्दैन के होइन, भ्रष्टाचारले पनि विकासलाई रोक्दैन के होइन। अब भ्रष्टाचार नेपालको सबभन्दा ठुलो मुद्दा छ के, छोड्नु न त्यो। तपाईँ जेल हालेर कहिले रवि लामिछानेलाई, कहिले कोलाई, कहिले कोपरलाई, यो सबबाट प्रब्लम छ, यो डेभिएसन मात्र हो के होइन। म कुनै व्यक्तिको सपोर्ट पनि गरे होइन। मुद्दा के हो भन्दा नारायण घाट र बुटोल बाटो बन्नु पऱ्यो कि फर्स्ट, सिम्पल सिम्पल के।
बाटो भन्नु पऱ्यो। अहिले त मुगलिन पनि बिग्रिएको छ दाइ,
त्यो पनि बनाउनु पऱ्यो। मैले भने त हरेक सहर छिर्ने बाटो र पुलनिर किन बाटो खराब हुन्छ मैले बुझ्दैन। बानेश्वरको पुलमा पेन्ट किन नगरेको? त्यस्तो राम्रो पुल बनाएको रे, त्यसमा पेन्ट चाहिँ किन नगरे? किनकि त्यसको ठेक्का लागेन। सिम्पल छ के होइन। अनि बाटो बन्छ, अनि त्यसपछि लाएर फेरि खानेपानीले खन्छ। अरे एउटा बनाउनु न, हेर्नुहोस्,
खानेपानीले बनाउँछ, फेरि अर्को तार हाल्न आउँछ, खन्छ फेरि
अर्गनाइजेसनलाई रिस्ट्रक्चर गरिन्छ, कन्ट्रीलाई पनि रिस्ट्रक्चर गर्न सकिन्छ के। अब यो विधान विधान छोड्नु होइन, यो न्यायपालिकालाई जिम्मा दिनुहोस्, प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले चलाइहाल्नुहुन्छ होइन। युकेमै त्यो संविधान हो कि के, सर्टेस्ट संविधान भएको कन्ट्रीहरू पनि छ नि त होइन। हामीले के गर्नु पऱ्यो भन्दा आजको डेटमा मान्छेलाई चाहिन्छ रिजल्ट र एक्सन होइन। त्यसलाई कसरी स्ट्रङ भन्ने? अब एकजना मान्छेलाई कारवाही गर्न 5जना पुलिस लगाउनु जरुरी छ। अब हेर्नुहोस्, साँझ हुन्छ अनि पसल बन्द गराउँदै हिँड्छौँ हामी, अनि त्यसपछि इकोनोमी डाउन छ, व्यापार बढाउनलाई एन्करेज गर्नु पऱ्यो नि त होइन। सो त्यसरी चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन। हामीले सुधारको नाममा हामीलाई चाहिएको के भन्ने कुरा हाम्रो कन्ट्रीलाई मलाई क्लियर छ जस्तो मलाई लाग्दैन। हामीलाई चाहिएको के भन्दा पनि हाम्रो अब जुन जेनेरेसन छ नि अहिलेको, जो छोड्दै जाँदै हुनुहुन्छ नि, उहाँहरूलाई के चाहियो त्यसमा क्लियर हुनु पऱ्यो कि हामी होइन। अब हामीले सधैँ दोष दिएर उम्किन, तर यो प्रब्लमहरू त्यस्तो लामो समय लाग्छ जस्तो लाग्दैन सल्भ गर्नलाई। एउटा स्ट्रङ लिडरसिप भयो भने होइन,
एकचोटि फेरि फर्किन्छ। फेरि यो जसरी अहिले मान्छेहरू बाहिर जाने लर्को चलिरहेको छ, त्यसरी फेरि त्यो फेज आउँछ जाने र सबैजना मान्छेहरू फर्केर नेपालमा आउँछन्।
बहुत बहुत मान्छेहरू मरे, अनि त्यसपछि लाएर यत्रो क्रान्ति भयो, के के भयो होइन। अनि लगभग लगभग भनौँ न धेरै टाइम लगाएर नेपालमा खतरा चिज बन्यो नि त। संविधान बनाउनलाई धेरै चिज भयो, तर जे बन्यो त्यो बन्नुपर्ने गरी पनि बनेन, बन्नुपर्ने चिज पनि बनेको होइन। म संविधानको विरोधी चाहिँ होइन। अहिले फेरि यो कस्तो संविधान हो कि जसले बुटोलको बाटो र नेपाल नारायणघाटको बाटो किन बन्न दिँदैन, यति मात्र क्वेसन हो क्या। अब मुद्दै त्यहाँ अड्केको छ क्या। त्यो त एउटा इक्जाम्पल हो क्या, त्यो त एउटा इक्जाम्पल हो क्या होइन। फास्ट काम किन हुँदैन? तपाईँलाई थाहा छ केएफसी किन चल्छ? Not because of taste के, स्पिड अफ डेलिभरी के। कारवाही गर्नुहोस् के होइन। यहाँ सबले उसलाई उसलाई हामी कारवाहीमा पर्छौँ भनेर रे, मैले सुनेको सचिवहरूले रे अख्तियारको डर लागेर रे, त्यही भएर हटाइदिनुहोस् न त अख्तियार, हुन दिनुहोस् भ्रष्टाचार, रोकिया छ र अख्तियार भएर भ्रष्टाचार, विकास गर्न दिनुहोस् बस पर्यो होइन।
तर बुटोल नारायणगढको बाटो बन्नु पऱ्यो।
त्यो बन्नु पऱ्यो, काठमाडौँको बन्नु पऱ्यो होइन। तपाईँ हेर्नु, म नेपालगञ्जदेखि काठमाडौँ आउने बेलामा बच्चामा यस्तो राम्रो ट्राभल हुन्थ्यो, हामी 8 8.5 घन्टा 9 घन्टामा चाहिँ हामी नेपालगञ्ज पुग्थ्यो होइन। आज त्यहाँ पुग्नलाई हामीलाई 16 घन्टा लाग्छ, विकास त्यही हो। तर हामीसँग एउटा अप्सन छ, हवाईजहाज चढ्यो भने हामी 1 घन्टामा। सो हवाईजहाज चढ्नेहरूको सङ्ख्या बढ्यो कि मलाई डाउटै लाग्छ कि सडक किन बन्या होइन भन्ने कुरा मलाई डाउटै लाग्छ कि त्यहाँ पनि केही सेटिङ छ कि होइन। बेनिफिट अफ डाउट त राख्न पाइयो नि त होइन। सो त्यसले गर्दाखेरि अब मलाई थाहा छैन यत्रो ठुलो भिडले त्यो गुगल भन्छु नि, अघि मैले नामले जेफ बेसोस, उनीहरूले भन्छ सानो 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 टिम बनाएर काम गर्छन् रे कि उनीहरूले होइन। सानो सानो टिम बनाउँछन्, स्ट्रक्चरभन्दा अनस्ट्रक्चर मजाले डिस्कसनहरू गर्छन्, अनि त्यसरी काम गर्छन् के होइन। सो नेपालमा अहिले नेपालको कोही पनि मान्छेलाई तपाईँहरू मान्नु नमान्नु होइन, संविधान कतिजनाले पढेछ होइन, इभन तपाईँले मैले क्वेसन मार्क हो होइन। त्यसले गर्दाखेरि त्यो इम्पोर्टेन्ट कुरा छैन के, मान्छेको अर्जेन्ट निडलाई तपाईँहरू एड्रेस गर्नुहोस् के, सिम्पल छ के होइन। अब त्यसको निम्ति पुरै कर्मचारी नै फेर्नुपर्छ भने फेरिदिनुहोस्, केही फरक पर्दैन। या त तिनीहरूलाई बदल्नुहोस्, या त बदल्नुहोस्, किनकि सर्भिस दिनेको हो, सर्भिस दिने भनेको कर्मचारीहरू नै हो। या बदल्नुहोस् उहाँहरूको सोच्ने काम गर्ने तरिका होइन, प्रशिक्षण के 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 तालिम राख्नुहुन्छ, भएन नि परिवर्तन, चेन्ज गरिदिनुहोस्। ल अब काठमाडौँमा घर कसको छ सबभन्दा बढी, व्यापारीको छ कि कर्मचारीको छ? ल गरौँ न त सबैको, कुन पैसाले मिल्छ भन्न, फेरि उहाँहरूलाई थुन्नुपर्छ भन्ने मेरो भनाइ होइन। एक्सेप्ट गराउनुहोस्, अब काम गराउनु छोडिदिने भन्नुहोस्, नयाँ ल्याउनुहोस् र नयाँ स्कुल ल्याउनुहोस्, स्यालेरी बढाउनुहोस्, थोरै मान्छे राख्नुहोस्, थोरै खतरा मान्छे राख्नुहोस्, चेन्ज गरिदिन्छन्। हवाईजहाज उडाउने कतिजना हुन्छ? 2जना 3जना उडाउँछ नि त त्यो ठुल्ठुलो हवाईजहाज। ठुलो हवाईजहाजमा पनि 10जना त हुँदैनन् नि होइन, होइन चलाउने त पाइलटको पाइलटहरू हो, टिम हुन्छ होइन। सो ठुलो काम गर्नलाई एलन मस्कको कम्पनीमा कतिजना छ ऊ जस्तो मान्छे, ऊ छ, अरू 8-10 जनाको कोर टिम छ होइन। आज के नाम रे हाम्रो प्रेसिडेन्ट होइन, उसकोमा पनि डोनाल्ड ट्रम्पकोमा पनि त उसले राखेको छ टिमहरू होइन। अब हाम्रो यहाँ भएन, अब विनोद चौधरी सर पनि जानुभयो कि चेन्ज हुन्छ कि भनेर सायद कन्फ्युज नै हुनुभयो जस्तो लाग्छ त्यहाँभित्र गएर होइन। छैन, त्यहाँ सोल्युसनै छैन, उहाँले बुझिसक्नु भएको छ होइन। त हामीले जे सिस्टम बनायौँ, जे स्ट्रक्चर बनायौँ नि, त्यो गडबड छ।
एउटा सिम्पल क्वेसन छ हजुरलाई, नेपाललाई डेभलप गर्नका लागि लिडर राम्रो हुनुपर्छ कि ब्युरोक्रेसी चेन्ज हुनुपर्छ? मेन कुरा ब्युरोक्रेसीले गर्दाखेरि, कर्मचारी तन्त्रले गर्दाखेरि देश फस्या होला जस्तो लाग्छ कि?
तपाईँ एउटा कम्पनी हुन्थ्यो नि, यो देश अहिलेसम्म सल्भ भइसक्थ्यो। किन थाहा छ? कि पनि यो कम्पनी कसैले बाई आउट गर्थ्यो, फेरि सुन खाने भएको कम्पनी हो क्या यो देश भने बहुत सम्भावना छ के होइन।
भर्खर तेलको परीक्षण भयो।
तपाईँ कम्पनी राम्रोसँग चल्ने, तपाईँ कर्मचारी फेर्नुहुन्छ कि हुन्न? पर्मानेन्ट कसरी हुन्छ यार? अब यो अब मैले गाली खान्छु मलाई थाहा छ होइन, तर पर्मानेन्ट कसरी हुन्छ? दुनियाँमा कुनै पनि चिज पर्मानेन्ट हुँदैन के यार। जब परिवर्तन हुँदैन, चेन्ज गर्नु न। अब ट्रेड युनियन हामी हटाउन सक्दैनौँ, छोडिदिनु न, केही कुरामा त मिल्नुहोस् भन्ने कुरा हो के। इन्डियाको नक्सा मिलाउनु त मिलिहाल्नु भयो हजुरहरू सबजना, इन्डियाको त्यो चुच्चे नक्सा जुन थियो होइन, म त्यो कुरा महत्त्वपूर्ण छैन म भन्दैन होइन, किनकि त्यो चाहिँ मान्छेको आत्मा, मान्छेको चेतना, मान्छेको भावनासँग जोडिएको कुरा, म त्यहाँ केही पनि भन्न चाहन्न। तर मलाई के महत्त्वपूर्ण लाग्छ भनेपछि तपाईँहरू एकजुट चाहिँ यसमा हुनु न। It's not fight between leaders, political leaders and leaders के, it's a fight between public and those who serve public के होइन। It can be felt anywhere के, जहाँ पनि फिल्ड गर्न सकिन्छ कि, हामीले जहाँ गए पनि हामीले फिल गर्न सक्छौँ कि यो कुरा होइन।
अनि पोलिटिकल लिडर्सहरू पनि त आफ्नो बेनिफिट्सको हकमा आउने बेलामा सबैजना मिलेकै छन् नि त। सत्तामा जानुपर्ने बेलामा एकअर्कामा चोचो जुधाउन मिल्ने, काम गर्ने बेलामा किन गर्न मिल्दैन? किन आइडियोलोजी मिल्दैन उनीहरूको?
होइन, यस्तो छ, तपाईँको तलको मान्छेले काम गर्दैन भने लिडरले पनि केही पनि गर्न सक्दैन। सो मैले भने नि डर हुनु पऱ्यो क्या, मेरो बाउको डर भएन म घर टाइममा जान्छु यार, मलाई बाउकै डर छैन भने के अर्थ भयो, म जति पछि गए पनि भयो नि त होइन। सो कुरा के हो भन्दाखेरि हामीले यहाँ कुरा गर्ने एउटा पाटो भयो होइन, यसको सिम्पल सोल्युसनहरू म भनिदिन्छु के। पहिलो कुरा लोकसेवाको कन्टेन्ट चेन्ज हुनुपर्छ, त्यो कन्टेन्टै गडबड छ। हिस्ट्री नपढाउनु न, सर्भिस कसरी फास्ट दिने त्यो सिकाउनु पऱ्यो के, प्रोसेसर टुल सिकाउनु पऱ्यो। कानुन नपढाउनुहोस् त धेरै, यो कानुन हाम्रो निम्ति शक्तिभन्दा कमजोरी भइगयो के। इमान्दार मान्छे डराउँछन् कारबाहीमा पर्छु भनेर, बेइमानले त्यसको प्रयोग बहुत मजाले गरेका छन् डर देखाउनलाई।
मान्छेले 5 करोडको घोटाला गर्ने मान्छे मजाले हिँडिरहेको छ, 500 रुपियाँ घुस लिँदाखेरि मान्छेले जाहिर गइरह अहिले।
हो हो हो, कानुन हाम्रो शक्ति भएन, डर भयो के।
त्यो हालत छ नि त हाम्रो नेपालमा त।
किन भन्दा मैले सुनेको चाहिँ राम्रो काम गर्ने मान्छे पनि डराउनु हुन्छ अरे अख्तियारमा तानी, त घटाउनुहोस् पावर, के ल्याउनुपर्छ ल्याउनुहोस्, के हटाउनुपर्छ हटाउनुहोस् होइन। त्यो मेन एजेन्डा छ नि, मेन गोल अचिभ गर्नको निम्ति होइन, हाल्ने चिज हाल्नुहोस्, फाल्ने चिज फाल्नुहोस् होइन। तर कन्ट्रीलाई हिजो प्रचण्डले पनि भन्नुहुन्थ्यो, अरू नेताहरूले पनि 10 वर्षमा पोसिबल छ, 100% पोसिबल छ यार, 100% पोसिबल छ। 10 होइन 5 वर्षमा पनि पोसिबल छ। तर पहिला त उहाँहरू चुनावमा जाँदै हुनुहुन्छ, उहाँहरूको विधानै चेन्ज गर्न यति गाह्रो छ होइन, उहाँहरूको अब त्यो मेजोरिटी नै पुग्दैन, एउटा सभामा पास हुन्छ अर्को सभामा पास हुन्न। जुन देशमा एउटा चाहिने चिज पास गर्नुको निम्ति यत्रो समय लाग्ने गरी उहाँहरूले व्यवस्था बनाउनु भएको छ, मेजोरिटी is majority, सक्यो। 51% भए पनि त्यसलाई मानेरै हिँड्नुपर्छ। अल्पमत कुन दिन जुन दिन बहुमत हुन्छ उसैले चलाउँछ। यो कन्ट्री त्यसै गरी विकास हुन्छ। हामीले हेऱ्यौँ, समावेशी पनि हेऱ्यौँ होइन, सबलाई सहमति, it's not possible, it's not possible. सबलाई सहमत गराएर परिवर्तन सम्भव छैन होइन। परिवर्तनको निम्ति हार्ड लाइनर हुनैपर्छ होइन। अब हामीले हार्ड स्टेप्सहरू लिनैपर्छ, नत्र नि अब हार्ड स्टेप भनेको विद्यार्थी विदेश जानलाई चाहिँ झ्याप्प कडा नियम ल्याएर यहाँको स्कुल भर्छु भनेर हुँदैन, त्यसरी हुँदैन होइन। उहाँहरूले गर्नु पऱ्यो कि गर्नुपर्ने चिजहरू गर्नु पऱ्यो, अपर्च्युनिटिजहरू दिनु पऱ्यो। सरकारले यदि विदेश जान विद्यार्थीलाई रोक्न सक्दैन त पढाउनुहोस् यसरी कि प्लेसमेन्ट तपाईँहरू गर्नु न, ल्याउनु न त्यो सिचुएसनहरू, इन्टरनेसनल प्लेसमेन्ट गर्ने गरी तयार गरौँ। इङ्ग्लिस मिडियममा पढाइ हुन्छ, नेपालमा इङ्ग्लिस मिडियममा आएको यत्रो भयो, आइएल्स क्र्याक गर्न सक्दैन स्टुडेन्टले होइन। त्यहाँ गएर पनि त नेप्लिजहरूले त्यस्तो ठुलो लिडरसिप गर्न सकेको छैन जुन इन्डियनहरूले गरेको छ होइन। क्वेसन मार्क छ, अब नेताहरूलाई मात्र के भन्ने, स्कुलको नेताहरूलाई पनि यो क्वेसनहरू जान्छ होइन। सो हामी चुकेको छौँ, हामीहरूलाई नै हो त्यो प्रश्न त होइन, अरूलाई होइन होइन। तर त्यही हो, एउटा टपको मान्छे खतरा भइदियो भने चाहिँ, पावरफुल मान्छे साँच्चै पावरफुल भइदियो भने फेरि परिवर्तन गाह्रो छैन क्या। अब अहिले बालेन शाहलाई लगेर यही व्यवस्थामा प्रधानमन्त्री बनाएर त परिवर्तन हुन्छ जस्तो लाग्दैन मलाई, पोसिबलै छैन।
सम्भावनै छैन नि।
बरु मेयरसँग एक्जिक्युसन राइट छ र केही गर्नुभएको छ उहाँले होइन,
उहाँ पनि संसद भएर गएको भए त निष्क्रिय भएर निस्किनुहुन्थ्यो नि त।
सक्नुहुन्थेन।
ज्ञानेन्द्र साई, रवि लामिछाने जस्तै हालत हुन्थ्यो। तर उहाँले एउटा ठाउँ समात्नुभयो जहाँनिर चाहिँ सबै उहाँको चल्छ क्या।
नेपालीहरू अब छलफलमा बढी व्यस्त भयो क्या, छलफलमा बढी व्यस्त भयो। त्यसले गर्दाखेरि अब हामी पनि अहिले छलफलमै छौँ होइन। तर त्यही हो, अब एक्जिक्युसनमा जानुपर्छ। नेपाल त्यस्तो ठुलो कन्ट्री पनि होइन, त्यति धेरै पपुलेसन पनि छैन। आजको डेटमा नेपालमा विकास गर्नुको पनि त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन।
फास्ट गर्न सकिन्छ क्या, फास्ट गर्न सकिन्छ।
सबै कुराको इनिसिएसन भएको छ, त्यो कम्प्लिट नहुनु मेन मुद्दा बनेको छ क्या अहिले। सुरुवात भएका प्रोजेक्ट त कति छन् कति छन्, ल हेर्नु त, हाइड्रो पावरमा हेर्नुहोस्, रोड कन्स्ट्रक्सनको कुराहरू जोड्नुहोस् तपाईँले,
मान्छे किन रोक्न सक्नु भएन भन्ने मेजर क्वेसन हो कि तपाईँ यो देश बनाइ पनि हाल्नु होला, तर यो देशमा जनतै भएन भने देश कसरी भयो? मेरो कुरा बुझ्नु पनि। सो उनीहरूलाई रोक्नको निम्ति, हामीले रोक्नको निम्ति केही पहलकदमी लिनुपर्छ होइन। उनीहरूलाई फ्रस्ट्रेसन केही छैन कि हेपिदिनुहुन्छ, लाइसेन्स बनाउनु जाँदा हेपिदिनुहुन्छ। म युएस बसेको थिएँ, मैले त्यहाँ बस्ने बेला लाइसेन्स बनाएको थिएँ कि मैले पनि त्यहाँ लाइसेन्स बनाउने बेला त्यहाँ उठेर गुड मर्निङ सर, मैले भने यो के ड्राइभिङ इन्स्टिच्युट हो कुनै खतरावाला भनेको थिएँ कि होइन, यो सरकारी अफिस हो भनेर मेरो भाइले भनेको थियो कि। त्यो फिल गराउनु सक्नुहुन्छ सरकारी कर्मचारीले? सक्नुहुन्न, चेन्ज गरिदिनुहोस्, चेन्ज गरिदिनुहोस्। यो देशको प्राइम मिनिस्टर चेन्ज गरेर भगवान् कसम यो देश चेन्ज हुँदैन, लेखेर राख्नुहोस्। गगन थापा आउनुभयो भने म यही पोडकास्टबाट भन्दैछु होइन, गगन थापा आउनुभयो भने पनि हुँदैन, योगेश भट्टराई आयो भने पनि हुँदैन, बालेन शाह आए पनि हुँदैन, चेन्ज गरिदिनुहोस्। एक्सन लिनु छ नि, जब बन्दुक चलाउने मान्छेहरू नै बन्दुक चलाउन तयार छैन भने सेनापति जतिसुकै खतरा भयो भने केही अर्थ छैन क्या। त्यही छ प्रब्लम होइन। त्यसको निम्ति आँट चाहिन्छ होइन। तपाईँहरू जुन एकमत राख्नुहुन्छ नि होइन, इन्डियासँग डिल गर्ने बेला जति हामी टेरिटोरीको केसमा जति सिरियस छौँ नि, राष्ट्रियता हाम्रो केमा छ, सिमानामा गएर अड्किया छ के, पृथ्वी नारायण शाहवालै मानसिकतामा छौँ क्या हामी त्यो छोडौँ के। अब मैले देखेको भन्दा आन्तरिक राष्ट्रियता सबभन्दा महत्त्वपूर्ण कुरा हो के होइन। आन्तरिक राष्ट्रियता भनेको कस्तो भन्दाखेरि हाम्रो पब्लिकलाई चाहिँ हामीले सर्भिस प्रपरली दिनु पऱ्यो, नत्र त्यो कुर्सीमा बस्नु भएन के। तपाईँको तलब कम हुन्छ भने नखानुहोस् यार होइन। भ्रष्टाचार गर्नु छ भने पनि गर्नुभएको छ नि, गर्नुभएको छ, ल ठिक छ होइन, तर काम गरिदिनुहोस् के होइन। खाने पनि काम पनि नगरिदिने अनि फसाइदिने, नक्कली लाइसेन्स बनाउने बेला सब मिलेर बनाए होइन, होइन हेर्नु न, खाए पनि अनि बनाए पनि अनि लास्टमा फेरि नक्कली पनि, यस्तो पनि हुन्छ होइन।
बनाएन। अहिले आएर हेर्नुहोस् त, पहिला सुरु मजाले कमाए, अहिले आएर नक्कली भनेर समात्दै फेरि दुःख पाउने कसले?
अनि पब्लिकले पायो नि त होइन, पब्लिकलाई त कम्पेन्सेट गरेको छैन यो कुरामा होइन।
जनताले अभियसली घुमिफिरी।
त्यही भएर सजिलो पनि छ, गाह्रो पनि छ। हेर्नुहोस्,
पब्लिकले त सर्भिस चार्ज तिरेको छ भने चाहिँ ऊ त बकाइदा उसले त
पहिला पहिला मलाई लाग्थ्यो कि यो देशको म चाहिँ एकचोटि नेतृत्व गर्न पाएँ भने यो देश चेन्ज गरिदिन्छु, तर अब लाग्दैन। अब किन लाग्दैन भन्दा यो व्यवस्था परिवर्तन गर्न सक्ने मसँग त्यो नेतृत्व गर्ने क्षमता पनि छैन, म यो एक्सेप्ट गर्छु। अनि त्यत्रो मसँग अब त्यो बेलाको जस्तो त्यो पनि छैन। तर यदि व्यवस्था चेन्ज भयो भने फेरि लिडरसिप गर्न पाएँ भने चेन्ज गरिदिन सकिन्छ क्या। सो व्यवस्था चेन्ज गर्ने जिम्मा उहाँहरूले लिनुभयो।
2084 पछिको फेजमा कस्तो परिवर्तन आउन सक्ला हाम्रो देशमा?
के हुन चुनाव हुन्छ, म त मैले कहिले पहिला भोटै हाल्थेन, अनि मैले मेरो साथीले भन्यो कि तँ भोट हाल्दैनस् भने यो देशको त जनता होइन भनेर भन्यो उसले, अनि मैले भोट हालेँ। अनि अब आजको डेटमा मलाई पश्चाताप लाग्यो त म भन्दैन, चोइसै छैन हामीसँग। मेरो एउटा साथी हुनुहुन्छ, नो भोट भन्ने अप्सन राख्नु पऱ्यो भन्नुहुन्छ, राख्दै हुन्छ नि, थाहा भइहाल्छ। अनि यदि नो भोट त्यस्तो छ नि उहाँहरू सबले छोड्दै हुन्छ सक्रिय राजनीति होइन। उहाँहरूलाई फेरि मैले नराम्रो भन्न खोजेँ होइन, बहुत क्षमतावान मान्छेहरू हुनुहुन्छ होइन, तर यार एउटा कर्मचारी यार म्यानेज गर्न सक्नुहुन्न त कसरी यार उहाँ एउटा कुशल व्यवस्थापक बन्न सक्नुहुन्छ होइन। हामीले म्यानेज गर्न नसकेको होइन, मैले सबै कर्मचारीहरूलाई भन्न खोजेँ होइन, राम्रो पनि हुनुहुन्छ होइन, तर मेजोरिटी राम्रो भइदिएको भए त कन्ट्री डेभलप भइहाल्थ्यो नि। कन्ट्री डेभलप गर्ने जिम्मा त कर्मचारीहरूकै हो, किन भन्दा उहाँहरूलाई त्यसकै निम्ति उहाँहरूलाई ट्याक्सबाट पैसा दिने हो नि त। यार तपाईँ व्यापार गर्नलाई
एक दुईजना राम्रो मान्छे एउटा पोस्टमा आइदिएपछि त परिवर्तन आउँदो रहेछ त। अहिले पनि हेर्नुहोस् न, अब सर्वेन्द्र खनाल, रमेश खरेल पछि अहिले एकजना फेरि नयाँले कमान लिनुभएको रहेछ काठमाडौँ महानगरमा। अहिले पनि लगभग लगभग धेरैवटाको विभिन्न अपरेसनहरू चलिरहेछन् कि अहिले प्रहरी छ भन्ने महसुस त गराइराख्नु भएको छ त।
हेर्नु, नेपाल भनेको ग्रे इकोनोमी भएको कन्ट्री हो होइन। अब यो फेरि हामी राम्रो काम गर्ने, अब जे बचेको छन् त्यो पनि छोडेर हिँडिदिन्छन्। तपाईँ युरोपको पुरा चिज युरोपमा लागु हुन्छ कि, क्यानाडामा आइसक्रिम खाएर मान्छेलाई खोकी लाग्दैन कि, किनकि त्यहाँको जेनेटिक्स नै त्यसरी डेभलप भएको छ। कुरा बुझ्नुभयो नि होइन। सो त्यसले गर्दा नेपालको कन्टेक्समा चाहिँ हामीले, मैले कपी गर्ने कुरा त फेरि आफै पनि भनिरहेको छु होइन, तर हामीले कन्टेक्चुअलिटीलाई हेर्नुपर्छ जस्तो लाग्छ कि इन्डिया नै काफी छ सिक्नको निम्ति आजको डेटमा, कहीँ जानै पर्दैन, दायाँ बायाँ हामी जानै पर्दैन के, इजी छ होइन। नितिन गडकरीलाई बोलाउने, उसको टिमलाई बोलाउने, उहाँले तालिम दिनुहुन्छ होइन, उहाँहरूले लिने गर्ने सक्यो। त्यहाँ डराउँछन् कि मन्त्रीसँग मान्छेहरू, यहाँ हेलिकप्टरमा किन मन्त्री लगायो भन्छन् कि, त्यो प्रश्न पनि गलत छ कि, त्यो प्रश्न पनि केमा लग्ने त, केमा लग्ने त होइन। मैले फेरि पब्लिक सबै एउटै हो भन्ने कुरा मैले बुझेको छु कि, तर मेरो ड्याड भनेको मेरो ड्याड नै हो कि, इक्वालिटी नै फेयर हो भन्ने पनि हुँदैन कि होइन, हामीले बुझ्नुपर्छ कि होइन। अब पब्लिक पनि त्यति नै इम्पोर्टेन्ट हो, तर पब्लिकलाई इम्पोर्टेन्ट नै दिएको छैन सरकारले भनेर पनि भन्न मिल्दैन के। नेपालमा चाहिँ दोष देखाइहाल्ने चलन आयो कि होइन, जे छ विकनेसमा बढी फोकस छौँ कि हामी, ट्रोलहरू जे जे पनि छ पोजिटिभ। अब न्युज हेर्नु न सबै, अब कान्तिपुरको कैलाश सरले पनि जिम्मा लिनुपर्छ कि, कति जहिले नेगेटिभ, अब त पोजिटिभ न्युज हाल्नुहोस् न होइन।
हामीले फर्स्ट न्युज पढ्दा नेपालको प्रोग्रेसको मात्र न्युज हालौँ न।
अहिले त सोसियल मिडिया बिल भनेर नयाँ ऊ आएको छ फेरि, जे पाइ त्यही बोल्न नमिल्नेदेखि लिएर हरेक कुरालाई एमेन्डमेन्ट बनाएर मान्छेले पास गराउन लागिरहेका छन्।
ठिक छ, केही फरक पर्दैन त्यसले। अब त्यो त अब त्यो कुरा केही हदसम्म
आफूले आफूलाई प्रोटेक्ट गर्नका लागि बनाएको ल जस्तो पनि मान्छेले पोर्ट्रे गरिरहेको नि त अहिले त।
तपाईँले हेर्नु यस्तो छ क्या, यदि तपाईँको परिवारमा बाउ कडा छन् भने सबै लाइनमा भइहाल्छन् कि होइन। त्यही भएर हामी जुन रोलमा छौँ अब चाहिँ प्लिज होइन, हामी बिल बनाउने बिल बनाउने बिल बनाउने काम संसदको छोडिदिनुहोस् होइन। एउटा डेभलपमेन्ट गर्ने चाहिँ व्यवस्था चाहिँ मिनिस्ट्रल सिस्टम चाहिँ ल्याउनु पऱ्यो। वेस्ट भन्छन् इस्ट भन्छन्, म बुझ्दैन यो सब कुरा होइन, गर्न सकिन्छ जस्तो लाग्छ। कन्ट्रीलाई कम्पनी नै मान्नुहोस् र कम्पनीकै कन्सेप्टमा बढाउनुहोस् होइन। अब आज अमेरिका चलाउन एलन मस्क आएको छ होइन, अब अहिले पनि त्यो त भविष्यले बताउला भन्छन्, पक्कै पनि राम्रो अमेरिका भन्छ, पक्कै पनि राम्रो अमेरिका भन्छ होइन उनीहरूले, किनकि आजको डेटमा कन्ट्रीभन्दा ठुलो कम्पनीजहरू भइसक्यो होइन। आज I thank to Donald Trump कि उसले ऊ सिक्न तयार छ क्या होइन, किनकि एलन मस्कले आफ्नो कम्पनी चाहिँ देशभन्दा पनि राम्रोसँग चलायो नि त होइन, रिजल्ट दियो नि त। त्यहाँभित्र पनि होला शोषण होला, के होला, ओभरवर्क होला, एन्ड युजरलाई उसले खुसी बनाइदियो क्या।
सेकेन्डरी पाटो भयो।
जसले टेस्ला चलाउँछ मजा आउँछ उसलाई होइन। सो एन्ड युजर खुसी हुनु पऱ्यो।
उसले गर्न खोजेको कुरामा चाहिँ उसले आफूले एउटा जुन मास्टरी गराएको थियो हासिल गरेर देखाइदियो मान्छेको अगाडि।
जब तपाईँको कर्मचारीले तपाईँलाई टेर्दैन, बन्द गरिदिनुहोस् कम्पनी। It's very simple. मैले बुझाए चार यति हो।
सिम्पल सिम्पल।
जब तपाईँलाई टेर्न छोड्यो त बन्द गर्नुहोस्, या भने तपाईँ उसको बन्द गर्नुहोस् कि आफ्नो बन्द गर्नुहोस्। That's how things operate.
कि त सबैलाई निकाल्नुहोस्, नयाँ रिक्रुटमेन्ट तरिकै परिवर्तन गरेर लिएर आउनुहोस् होइन।
गर्नुहोस्, केही फरक पर्दैन। ट्रेड युनियन हामी बन्द गर्न सक्दैनौँ कि निकाल्छौँ।
ओके, अहिले त हामी वर्तमान अहिलेको प्रेजेन्ट कन्टेक्सको बारेमा कुराकानी गऱ्यौँ, यस्तो अवस्था भइराखेको छ भन्ने कुराहरू गऱ्यौँ। अबको 10 वर्षमा नेपाल चाहिँ कहाँ जान सक्छ, के पोसिबिलिटिजहरू हुन सक्छन् हाम्रो नेपालकै कुराकानी गर्दाखेरि, सर्फेसली हेर्दाखेरि पोलिटिक्सको हिसाबमा पनि हुनसक्छ, लिडरसिपको कुराकानी हुन्छ, म्यानेजमेन्टको कुराहरू आइरहेको छ, म्यानेजमेन्टको हिसाबले हुनसक्छ होइन। हुँदा हुँदा तपाईँको अब जिडिपीको कुराले हेरौँ होइन, अब मान्छेले 5 वर्षमा बङ्गलादेश बन्छ भनेर हिँडिराख्दाखेरि के साँच्चै बङ्गलादेश बन्ला या अझै बेटर कन्ट्री बन्न सक्ला त?
बेटर कन्ट्री बन्न सक्ने सम्भावना छ, तर साउथ एसियालाई चाहिँ इन्डिया चाहिँ निस्क्यो जस्तो लाग्छ मलाई होइन। नत्र भने साउथ एसियालाई चाहिँ एक हिसाबले भनौँ न एउटा कन्फ्लिक्टमै रह्यो कि साउथ एसिया जहिले पनि होइन। तपाईँको ब्रिटिसहरूले शासन गरे, कहिलेकाहीँ लाग्छ नेपालमा पनि इन्डियामा ब्रिटिसले शासन गरिदिएकोले नै उनीहरूले म्यानेजमेन्टहरू सिके क्या। इन्डियामा पनि ब्युरोक्राट्सहरूमा प्रब्लमहरू छ नि, तर they know how to manage things के। व्यवस्थापन हामीले सिक्न सकेको छैन। अनि नेतृत्व अलग कुरा हो, व्यवस्थापन अलग कुरा हो। सो नेता यो देशले नपाएको होइन, छ नेताहरू, लिडर्सहरू खत्रै खत्रै जन्मिया हो यहाँ।
कता कता नेपाल कोलोनाइज नहुनु पनि त यसको लागि ड्रब्याक्स हो कि जस्तो पनि महसुस हुँदैन तपाईँलाई, पछाडि पर्नुको एउटा?
हो, मलाई लाग्छ त्यो कुरा, मलाई लाग्छ त्यो कुरा। तर मलाई फेरि के लाग्छ, हामी पछाडि छौँ। मैले अघि आफ्नो कुरा जोडेको थिएँ नि, त्यो नै हाम्रो निम्ति सबैभन्दा ठुलो कुरा। हामीले केही भत्काउनु पर्दैन कि, हामी नयाँ बनाउन सक्छौँ कि फेरि हामीलाई फेरिदेखि भत्काएर बनाउनु पर्दैन कि, किन हाम्रो के बनेको छैन होइन। अनि त्यसले गर्दाखेरि अब नेपाललाई कस्तो डेभलपमेन्ट चाहियो त्यो पनि क्लियर हुनुपर्छ होइन। नेपाल वन्डरफुल कन्ट्री हो होइन, किन भन्दा म खास युएस गएको थिएँ, त्यहीँ सेटल हुन सकिन्थ्यो होइन, जसरी नेपालीहरू अरू पनि बसेका छन् होइन। तर यहाँको एक्सपिरियन्स त्यो बेला त लोड सेडिङ थियो, तर पनि यहाँको अँध्यारोमा एउटा शीतलता फिल हुन्थ्यो होइन। तर आज 40 पुग्दाखेरि यो शीतलता काफी छ जस्तो मलाई लाग्दैन होइन, किनकि विनोद सरहरू त एउटा इस्टाब्लिस हुनुभयो होइन। इभन नेपालमा इस्टाब्लिस बिजनेसहरू पनि स्योर छैनन् कि यो सस्टेनेबिलिटी कहिलेसम्म हुन्छ भन्ने कुरा होइन, किनकि मार्केट नै भएन भने तपाईँको बिजनेस कसरी जेनेरेट हुन्छ, घट्दो जनसङ्ख्यामा कसरी चाहिँ पोसिबल छ होइन। यो एउटा पाटो छ होइन। अब बर्थ रेट पनि घटिरहेछ, माइग्रेसन बाहिर गइरहेछ होइन। मान्छेले खोजे अस्ट्रेलिया अमेरिका होइन कि, मान्छेले खोजेको सम्मान हो होइन, मान्छेले खोजेको सर्भिस हो होइन, मान्छेले खोजेको इन्भाइरोमेन्ट हो के होइन। म अस्ति व्हाइट हाउसको त्यो कलेज पुरानो व्हाइट हाउसको त्यहाँ बसिरहेको थिएँ, अनि पुलिसको भ्यान आयो भने तपाईँ किन बसेको भन्छ, यार अब बस्न नपाइने त मैले कानुन छैन, तपाईँहरू सिडिओ कार्यालयबाट केही आएको छैन होइन। अब मैले त्यहाँ यदि साँच्चै नै ड्रिङ्क गरेको भए उहाँहरूले न्यु खोज्नुहुन्थ्यो कि, मलाई थाहा थियो कि, मैले गरेको थिएन होइन, किन बस्नु नपाउने होइन। यो दादागिरी स्टाइल छोड्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब कहिले हामी एकदम व्याख्या नै व्याख्यामा जान्छौँ अनि एक्जिक्युसनको पार्टमा पऱ्यो भने दादागिरी पनि देखाइदिन्छौँ होइन। सो हामीलाई कसरी चल्ने कसरी चलाउने, मलाई लाग्छ too many cooks spoil the brooks भन्छ के होइन। धेरै भयो क्या यो सानो देश चलाउनलाई धेरै मानिसहरू हुनुभयो होइन, टाउकेको कुरा छैन के, कर्मचारी बढी भयो भन्छु। अब यो कुरा कतिले
कर्मचारी पनि टाउके अहिले त हेर्नुहोस् न, आफ्नो फेसमा त उनीहरू टाउके जस्तो लाग्दैन तपाईँलाई त्यो अलिक।
हो, तर यस्तो के टोटल नम्बर अफ इम्प्लोइज होइन required to run the country ज्यादा भयो कि हाम्रो कन्ट्रीको लागि। थोरैलाई काम गर्न दिनुहोस् होइन, इफिसियन्ट हुन्छ। मेरो त भनाइ नै त्यहीमा छ। अहिले क्वालिटी पनि छोडिदिनुहोस्, तपाईँले नियन्त्रण गर्नलाई पनि त तपाईँको क्षमताभित्र पर्नु पऱ्यो नि। यति धेरै छन् कन्ट्रोलै गर्न सकिन्न होइन। अनि त्यसले गर्दाखेरि अब अलिकति एक्सन ओरिएन्टेड भएर हामीले काम गर्नुपर्छ, अलिकति रिस्क लिनुपर्छ होइन। जो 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 राम्रो ब्युरोक्राट्सहरू हुनुहुन्छ उहाँहरू जेल जानु पऱ्यो भने पनि रिस्क लिइदिनु पऱ्यो, अख्तियारसँग डराउनु भएन होइन। अब कुलमान सरले के राइट गर्नुभयो के रङ गर्नुभयो, कुन पोलिटिकल पार्टीबाट आउनुभयो त्यो इम्पोर्टेन्ट कुरा छैन होइन। इम्पोर्टेन्ट कुरा यो छ कि उहाँको नेतृत्वमा भयो, उहाँले त्यो त्यही विद्युत प्राधिकरण जहाँ मेरो ड्याडीले पनि काम गर्नुहुन्थ्यो होइन। मेरो ड्याडीको पोलिटिकल र उहाँको पोलिटिकल मिल्दैन, तर पनि कुलमान घिसिङको चाहिँ प्रशंसा गर्नुहुन्छ। तर अब केपी ओलीको सरकार आयो भने खतरा ब्युरोक्राट छ भने त्यो चाहिँ कुनै एउटा गभर्मेन्टको नबनाम के, त्यसलाई सबै पार्टीको बनाम के होइन। सो त्यो गर्न सक्यो भने चाहिँ गाह्रो छ जस्तो लाग्दैन होइन। गएको नेपाली पनि फिर्ता हुन सक्छ जस्तो लाग्छ। र नेपालीको औकात नै यस्तो बनाइदिउँ कि होइन, यहाँ बस्नु र नबस्नु इम्पोर्टेन्ट कुरामै नआओस् कि, फ्लो यस्तो होस् कि आउने र जाने कि कुन बेला जनसङ्ख्या बढेर कुन बेला घट्यो थाहा नै नहोस् के होइन। यो देशमा 50 लाख टुरिस्ट आओस् र 50 लाख हाम्रै नेपाली दाजुबहिनीहरू चाहिँ दसैँ तिहार मनाउन आइदिने, भ्याकेसन मनाउन आइदिने, आउने जाने गरिदिने हो भने पनि यो नेपाल चल्छ। तर आज दुःखको कुरा एकजना काङ्ग्रेसकै कुनै नेताले चाहिँ तपाईँ विदेशमा बसेकोहरूले यहाँको बारेमा कुरा नगर्नुहोस् अनि कहाँको बारेमा कुरा गर्ने त, उहाँले पठाएको पैसाले चलिरहेछ यार होइन। अनि यो पनि होइन के उहाँको बस्ने मान्छेले नेपाललाई माया गर्दैन चाहिँ भन्न मिल्दैन है, त्यो चाहिँ रङ कुरा हो।
तर यस्तो हो, लग्जरी अलिकति एउटा हिसाबले हेर्दाखेरि
त्यहाँ पनि दुःखै त गरेको छन् नि नेपालीले, कसले क्रिएट गरे हो त त्यो सिचुएसन
जो मान्छे खाडीमा छ उसले देशको माया गर्छ।
होइन। अमेरिका अस्ट्रेलियामा पनि राम्रो स्थिति छैन नेपालीहरूको, तपाईँ ढुक्क हुनुहोस्। उहाँ त्यहाँ पनि उहाँहरूले दुःख गरिराख्नु भएको छ।
उनीहरूलाई चाहिँ नेपाल फर्किने भन्दा पनि त्यहीँ बस्ने इन्टेन्सनले बढी गएका हुन्छन्, माइग्रेसनकै हिसाबले जाने जनसङ्ख्या बढी छ जस्तो लाग्छ। त्यहीँ बस्ने, त्यहीँ कमाउने, त्यहीँ सेटल हुने मान्छे चाहिँ बढी हुन्छ। तर खाडी गएको मान्छे नेपाल फर्किन पैसा पठाउनलाई बाध्य छ,
उहाँहरूले पनि अहिले युरोपको अप्सन्सहरू हेर्दै हुनुहुन्छ नि त होइन। त्यही भएर
खोजी गर्दै हुनुहुन्छ, तर पनि त उनीहरूसँग अप्सन नभएर पनि त्यो माया बढी देखिन्छ क्या त्यहाँनिर।
होइन राष्ट्रको प्रेम त हेर्नुहोस् यहाँ बसेर भन्दा नि हामीले राष्ट्रलाई चिनाउनमा, राष्ट्रको डेभलपमेन्टमा होइन, राष्ट्रलाई अगाडि बढाउनमा हामीले कसरी कन्ट्रिब्युट गऱ्यौँ भन्ने कुरा चाहिँ मलाई ग्लोबल सिटिजनसिप हो होइन। Being Nepali and being global citizen, तपाईँ यो देशमा बसेर मेरो बिजनेस नै विस्तार गर्न दिनुहुन्न भने मैले त त्यही देशको पासपोर्ट लिएर काम गर्छु नि, जहाँबाट म यदि मसँग क्षमता छ भने। हामीलाई यो कृष्णलाई मारे जस्तै कंसले जन्मिनुभन्दा अगाडि नै सिधाइदिन्छ। अनि मलाई लाग्छ चिजहरू सबै गुगल युट्युबमै छ, सर्टकटमा छ, खै यत्रो लामो किन हुन्छ म बुझ्दै बुझ्दैन कि।
देशलाई अगाडि बढाउनलाई लिडरसिप पनि क्रुसियल।
अहिले नियम बनाउन पाएको भए त कम्प्युटर साइन्स नपढेको मान्छेले चाहिँ यो देशमा चाहिँ कम्प्युटर साइन्स एडुकेसन दिने संस्थै खोल्न पाउँदैन भनेर बनाइदिए भए त अनि फेरि नेपाल स्टेम अलायन्स आउँथ्यो त, कोडिङ कक्षा आउँथ्यो त, आउँथेन कि। यो नियम कतिपय अवस्थामा हामीले चाहिँ गति बढाउनलाई कहिलेकाहीँ हामीले मती पनि छोड्नुपर्छ क्या कहिलेकाहीँ होइन। तर त्यो गति चाहिँ राइट डिरेक्सनमा चाहिँ हुनुपर्छ कि होइन। If it's development होइन, we have to do it होइन। घुस खान्छन् पनि खान दिनु होइन, गर्छन् पनि गर्न दिनु होइन, प्लिज काम चाहिँ फास्ट गरौँ कि, त्यति मात्र हो कुरा। अब घुस बन्द गरौँ यो छोडिदिनु, this is secondary agenda के। अहिले त्यसको बारेमा पछि सेकेन्ड फेजमा हो कि, फर्स्ट फेज हामीलाई डेभलपमेन्ट चाहियो हो। जस्ट क्वेसन यो गर्नुहोस् कि काम किन भएन, अनि क्लियर गरिदिनुहोस् कि बजेट नभएर पब्लिकलाई झुटो नबोलौँ के, पैसा छैन भने काट्नुहोस्, कोही बेरोजगार बस्नेवाला छैन यो देशमा। क्लास 10 पनि नपढेको मान्छेको घर पनि बेरोजगार छैन भनेपछि होइन,
अहिले नेपालको कन्टेक्समा हेर्नुभयो भने मान्छे 10 कक्षा नपढेको मान्छे, 10 कक्षा पढ्न नसकेको मान्छे, जो मान्छे चाहिँ स्कुलमा ड्रप आउट छ उसले रोजगारी छ क्या, मास्टर डिग्री गरेको मान्छे बेरोजगार भएर हिँडिरह।
हरै पछि सबैजना रोजगारीमा छन्। हो हो
विडम्बना त्यो हो नि त हाम्रो एजुकेसन सिस्टमको भन्नुहोस् या देशको भन्नुहोस्, रियालिटी त त्यही हो नि।
अब बिजनेसै हुन्न नि त रोजगारी कसरी हुन्छ?
अनि
सरकारको काम होइन नि त रोजगारी दिने,
जो मान्छे पढेको छ उसले खेती किसानी गरेर त खाइराखेको छ,
सरकारको काम रोजगारी दिने होइन होइन। त्यसले गर्दा व्यापारीले दिने, सो व्यापार गर्न लायकको कन्ट्री बनाउनु पर्यो। अरे अब छोडिदिउँ न, दुबई कसरी डेभलप भयो त्यति गरौँ, केही एउटा त गरौँ यार। न हामी सिङ्गापुरको मोडलमा जान तयार छौँ होइन, हामी फेरि नलेज र थ्योरीमा बढी गइहाल्छौँ के, बाटो बाटो बनाएरै भन्छ के, it's very simple के।
मान्छे प्रोसेसमै अल्झियो क्या हाम्रो देशमा।
नियम कानुन प्रोटोकल होइन, एउटा तपाईँले इभेन्ट राख्नुभयो भने ठुलो, कसको प्रोटोकल कहाँ मिलाउने भन्ने कुरामै टाइम गइहाल्छ, बिचरा होस्टलाई पनि टेन्सन, कुर्सी मिलाउनलाई पनि टेन्सन, इन्भाइट गर्नलाई पनि टेन्सन, हामी इज्जतको पछाडि यति लाग्यौँ कि हामी पछाडि परेकौँ कि
Okay, thank you so much. आजको हाम्रो पोडकास्टबाट एकदमै धेरै I opening conversation भयो। धेरैजना जतिजनाले पनि सुन्नुहुन्छ, I think केही न केही इन्साइट लिएर जानुहुन्छ भन्ने कुराको अपेक्षा मैले राखेको छु। तपाईँलाई यहाँ सबै कुराहरू सेयर गरिरहँदाखेरि कस्तो महसुस भइरहेछ?
होइन। म धेरै पछि बोलेँ, खास यो कुराहरू राख्न मैले छोडिदिइसकेको थिएँ होइन। अनि तपाईँले त्यो प्रश्न पनि गर्नुभएको थियो नि, तपाईँलाई कहिले जाम जस्तो लाग्छ कि लाग्दैन। अब हेर्नुहोस्, मैले देखेको भिजन र मैले देखेको सपनामा यदि देश पनि बाधक हुन्छ भने होइन, त्यसका बाउन्ड्रीहरू मेरो निम्ति कहिले पनि ठुलो कुरा हुने छैन होइन। मेरो इच्छा यो छ कि नेपाल भनेको वर्ल्डभरि रहेको नेपालीलाई जोड्नु हो। अनि त्यसपछिको स्टेज भनेको मैले कम्प्लिट ह्युमन्सहरूलाई कसरी चाहिँ यदि कृपा भयो होइन र मेरो डेस्टिनीमा त्यो लेखा छ नि, मैले केही यस्तो काम गर्न पाउनु पऱ्यो कि आज त म धेरैभन्दा धेरै नेपालीलाई गर्न सकौँ केही चिज भन्ने छ नि त होइन। त्यो त्यही भएर कन्ट्रीभन्दा माथि पनि चिजहरू छ, त्यसलाई ह्युम्यानिटी भनिन्छ होइन, त्यसलाई सर्भिस टु ह्युम्यानिटी भनिन्छ होइन। मानवताको सेवा नै त्यो जेसिसमा भन्छ होइन, त्यो क्रिडमै छ क्या कि संसारको सबैभन्दा ठुलो धर्म हो अरे। So if it's come to service to humanity होइन, नेसन पनि त्योभन्दा तल छ र उग्र राष्ट्रवादले युद्ध ल्याउँछ जस्तो लाग्छ होइन। त्यही भएर गौतम बुद्धले पिस भन्नुभएको छ होइन। So let's go for peace. अब गौतम बुद्धकै निम्ति नलडौँ कि कुन देशको, यो देशको कि त्यो देशको, उहाँको फिलोसफीलाई फलो गरौँ होइन। अनि अर्को कुरा भनेको चाहिँ हामीले अब ब्लेम गर्ने भन्दा पनि जस्तो अब मैले जे गर्न सक्छु त्यही गर्ने हो होइन। मसँग जति एक्सेस छ, मसँग जे मेरो रिसोर्सेस छ, त्यसभित्रै रहेर मैले आफ्नो बेस्ट गर्ने कोसिस गर्नुपर्छ होइन। जोसँग जतिको एक्सेस छ उसले त्यसलाई फुल्ली युटिलाइज गरेर गर्नु पर्यो होइन। र यो भइरहेको जे छ व्यवस्था होइन, त्यो बाहेक पनि अब यो देशलाई छुट्याउनको निम्ति चाहिँ मतलब छुट्टै हिसाबले चाहिँ भनौँ न, छुट्टै टाइम निकालेर, छुट्टै समय निकालेर यो प्रतिपक्ष अनि सत्तापक्ष यो सब छँदैछ होइन। तर उहाँहरूले अब साइड टकहरू, मिटिङ्सहरू गर्नु पऱ्यो कि यो सत्ता परिवर्तन यो सब गर्दा गर्दै पनि केही चिजमा चाहिँ उहाँहरू त्यसै गरी मिल्नु पऱ्यो, जसरी भारतको सरी त्यो हामीले नेपालको त्यो नक्सा सर्टेन बढाउने कुरामा जसरी भएको थियो नि, त्यसै गरी गर्नु पऱ्यो। नेपालीहरू नेपालमा अट्ने हो, त्यो एउटा सानो नक्सामा मात्र अट्ने होइन होइन। यसै पनि हामीले इस्ट इन्डिया कम्पनीसँग ट्रिटी गर्दा नेपाल भूमिमा गुमाएको छौँ होइन। यदि तपाईँले जनतामा देश घुमाइदिनु भयो भने फेरि होइन, त्यो नेपाली हामी रहौँला कहाँ, नेपालै नरह्यो भन्थ्यो नि। मेरो भनाइ चाहिँ नेपाल अहिले यसलाई चेन्ज गर्नु पऱ्यो भने चाहिँ नेपाल चाहिँ कहाँ रहला यदि नेपाली रहेन भने भन्ने मेरो भनाइ हो कि होइन। सो त्यही भएर सकिन्छ, पोसिबिलिटी छ होइन। तर अब बाद म्यानेजमेन्ट, अब भुटानले, मैले लास्टमा जोडिदिइहालेँ, भुटानले चाहिँ आफ्नो सबभन्दा ट्यालेन्टेड विद्यार्थीहरूलाई पठाउँछ क्या स्कलरसिपमा पढ्नको निम्ति, किन बाहिर, अनि बोलाउँछ क्या। अनि हामी
हामी एकजना बाहिर गएको मान्छेलाई फेरि रिक्रुट गर्न
होइन, उसले पढ्नै पठाउँछ क्या हार्वर्ड, अक्सफोर्ड, त्यो त हाम्रो अहिले हाम्रो इन्स्टिट्युसनले पनि गरिरहेको छ त्यो काम है। हामीले पनि स्कलरसिपमा चाहिँ अब त्यसको निम्ति प्रधानमन्त्री बन्नु पर्दैन के, अनि त्यो कुनै ठुलो काम पनि होइन होइन, मजाले गर्न सकिन्छ। हामीले यत्रो सिकेका छौँ नि त होइन, ओपन नेटवर्क, ओपन प्लेटफर्म भनेर। सो जो गएको छ उसलाई कनेक्ट गरेर त्यसरी हामीले एक किसिमको गराउँदैछ। सो हाम्रो एउटा भिजन भनेको चाहिँ 1000 वर्ल्डको टप स्कलर्स चाहिँ यो म बाँच्दासम्म चाहिँ डेभलप गरिदिने हो, किनकि म स्कलरसिप्सको पोसिबिलिटी भएको स्टुडेन्ट हो, तर मलाई गाइडेन्स भएन, मेन्टरसिप पाएन, मेरो किस्मतमा थिएन, त्यहाँसम्मको इन्फर्मेसन मसँग एक्सेस आएन होइन, राज्यको त्यसको व्यवस्था थिएन। अब त्यो काम मैले गरिरहेको छु अहिले होइन, स्टार्ट गरिसकेका छौँ। सो त्यो जुन दिन 1000 पुग्छ त्यो पनि केही न केही पावरफुल एउटा हुन्छ, कम्युनिटी हुन्छ जस्तो लाग्छ यो कन्ट्रीको लागि होइन। So that's what I can do होइन, मैले गएर बाटो बनाउने होइन।
अलिकति खुलाएर रिभिल गर्न मिल्दैन?
अनि हामीले के गरेका छौँ भन्दा जस्तो स्वर्णिम वाग्ले सर जानुभयो होइन, उहाँले पढ्नुभयो, उहाँले आएर त भन्नुभएको छैन नि कसरी हुन्छ होइन। हामी त नर्मली कन्सल्टेन्सीबाट गइरहेछौँ नि त, हामी पैसा बुझाउँछौँ, लगानी गरेर गइरहेछौँ। सो हाम्रो थटको प्रोसेस के छ, मेरो पैसा खर्च भएको छ, मैले पैसा कमाउनुपर्छ। सो अनि विदेश गएको छ अनि मान्छे त्यहीँ सेटल हुने सोचेको छ। तर एउटा स्कलर्सको माइन्ड फरक हुन्छ क्या होइन। जब एउटा मान्छे स्कलरसिपको निम्ति तयारी गर्छ नि, उसले यस्तो कन्टेन्ट र यस्तो करिकुलममा तयार गर्छ कि उसको ब्रेनको फ्रिक्वेन्सी र उसको ब्रेनको सोच्ने तरिकै चेन्ज भइहाल्छ, उसले कन्ट्रीलाई हेर्ने दृष्टिकोण नै फरक भइहाल्छ, उसले डेभलपमेन्टलाई हेर्ने दृष्टिकोण नै फरक भइहाल्छ क्या होइन। सो थिङ्किङ प्रोसेस नै चेन्ज हुन्छ। सो त्यो मान्छेहरूको थटको प्रोसेस चाहिँ मास्लोको हायरार्कीको निडमा जुन भन्छ नि माथिपट्टि जान्छ क्या, बुझ्नुभयो नि। सो हामीले विद्यार्थी पठाइरहेछ नि, विद्यार्थी गइरहेछ नि त होइन। तर स्कलर्सहरूलाई यदि हामीले अब त्यो भनेको मैले एक्लै म त आफू स्कलर्स पनि होइन, त्यही भएर फेरि सजिलो पार्ट त्यही छ क्या, म छैन त्यही भएर मलाई काम गर्न सजिलो छ। यहाँ त हामी भयो भने प्रब्लम हो नि त, बेरियर आयो क्या होइन। सो यदि म कम्प्युटर साइन्सको टिचर हुन्थ्यो भने त मलाई गाह्रो हुन्थ्यो कि जस्तो लाग्छ कि कहिलेकाहीँ होइन। अथवा कम्प्युटरको बहुत सजिलो भएको छ, किन भन्दा म ओपन छु, I'm open होइन। सो अज्ञान हुनु पनि बहुत ठुलो स्ट्रेन्थ रहेछ कि होइन।
सो कुनै चिजको कमी हुनु पनि आफैमा बहुत ठुलो स्ट्रेन्थ रहेछ क्या। जोसँग छ नि त्यो रिजर्भ बसिहाल्छ क्या, जो पहिले भरि छ त्यहाँ के हाल्ने होइन। अनि त्यही भएर अब हामीले चाहिँ त्यो जस्तो अब एउटा गयो होइन, अनि गएकोलाई कनेक्ट गराउने होइन, अनि उसलाई गाइड गर्ने, त्यसै गरी पठाउने होइन, अनि गर्दै गर्दै जाँदा त्यो एउटा कम्युनिटी बन्दै जान्छ क्या। मैले यहाँ बात सात भ्यालुज केही हालेको छैन क्या, किनकि मलाई थाहा छ कि मान्छेलाई सही कन्टेन्ट दिनुभयो, सही एक्सेस दिनुभयो, सही सपोर्ट गर्नुभयो भने त्यो जन्मिने चिज सही नै हुन्छ क्या होइन। अनि यदि त्यो युनाइटेड
भनेपछि ओभरअल एउटा कम्युनिटी बन्दैछ जहाँनिर चाहिँ बाहिर गएर कसैले स्कलरसिप पढ्न चाहन्छ, केही गर्न चाहन्छ भनेदेखि त्यसले गाइडेन्स पाउँछ,
गाइडेन्स पाउँछ र तिनीहरू मलाई लाग्छ वर्ल्डको टप ठाउँमा लिडरसिप गर्छ र त्यो पनि नेपाल हो जस्तो लाग्छ। म फेरि यो नेपालमा बसेर भन्दैछु होइन, फेरि तिनीहरूलाई नेपाली होइन भनेर चाहिँ भनिदिनु भएन कसैले पनि होइन। यदि उनीहरूको कारणले कसैले नेपाल चिन्छ भने पहिचान त बनायो नि त होइन। उनीहरूलाई हेरेर नेपालको बारेमा कसैले आङ्कलन गर्छ, उनीहरू टप लिडरसिपमा भयो भने नेप्लिजहरू चाहिँ बहादुर छन् भन्ने छ, नेप्लीहरू ब्रिलियन्ट छ भन्ने छैन नि। सो उनीहरूलाई हेरेर भोलि ब्रिलियन्ट, अब यदि स्वर्णिम डक्टर वाग्ले जस्तो हुनुहुन्छ, धेरै हुनुहुन्छ अरू पनि होइन, त्यस्तो कम्युनिटी चाहिँ हामीले क्रिएट गर्न सक्यौँ होइन, हजारको सङ्ख्यामा गर्न सक्यौँ, 10,000को सङ्ख्यामा गर्न सक्यौँ भने व्यवस्था बदल्नु पर्दैन, बदलिदिन्छन् आएर आफै। त्यही नै अब नयाँ क्रान्ति हुन्छ जस्तो लाग्छ मलाई। तर मैले त्यस्तो कुनै क्रान्ति गर्छु ओर्छु भनेर भने होइन। मेरो सिम्पल पाटो के छ भन्दाखेरि हायर लेभलमा नेप्लिजहरू बसेर होइन काम गर्नु पऱ्यो, त्यसको निम्ति त्यसको प्रोसेस चाहिँ हायर लेभलबाटै हुनुपर्छ। यो देशको सबै स्टुडेन्ट्सहरूलाई चेन्ज गर्न त मैले पनि सक्दैन, कसैले पनि सक्दैन होइन आजको डेटमा। तर ए प्लसवाला जो छ होइन, मतलब ए क्याटेगोरीको जो छ त्यो ए क्याटेगोरीमै हुनुपर्छ। Leaders should be in the place of leaders होइन। उनीहरू एउटा स्केलमा बसेर लिडरसिप, मैले देखाएको छु नि त युएसमा कस्तो नर्मल स्टुडेन्टहरूले पनि लिडरसिप गरिरहेछ, त्योभन्दा कस्तो खतरा खतरा स्टुडेन्ट्सहरू यहीँ भेटिन्छ क्या होइन। त उनीहरूलाई त्यो प्लेटफर्मसम्म पुऱ्याउन त म सहयोग गर्छु होइन। भुटानको राजाले गर्नुभएको काम हो होइन, म सिम्पल पब्लिक हो, त्यो त्यति गाह्रो काम छैन। यो चाहिँ अब मेरो उसँग जोडिएको यो काम चाहिँ पैसाभन्दा पनि मैले भने नि होइन, भ्यालुजसँग जोडिएको काम हो। अनि न म अक्सफोर्ड खोल्न सक्छु हेर्नुहोस् होइन, न म तपाईँको हार्वर्ड बनाउन सक्छु, बहुत गाह्रो छ यो देशभित्र होइन, बहुत गाह्रो छ होइन, तर हार्वर्ड पुऱ्याउन चाहिँ सक्छु
मिडिएटर बन्न सक्छ, मिडियम बन्न सक्छ।
अफकोर्स होइन। त्यो ब्रिजको काम चाहिँ गर्न सकिन्छ। र उहाँहरूलाई पनि त्यही भन्छु कि तपाईँलाई मैले पठाएँ, म त हार्वर्डको स्कलर होइन, तपाईँ 5वटालाई चाहिँ स्पोन्सर गर्नु होला, 5वटालाई चाहिँ मेन्टरसिप दिनु होला, जति जुनसुकै ठाउँमा जानुहोस्, यति गरिदियो भने चेन्ज भइहाल्छ, चेन्ज भइहाल्छ, किनकि त्यहाँ म्यानेजमेन्ट सिकाइन्छ।
जाँदा जाँदै सिम्पल एक लाइनमा कुनै एउटा एडभाइस अहिलेको युथलाई दिन चाहनुभयो भने के हुनसक्छ? Short and sweet.
युथलाई म एउटै चिज भन्छु होइन, तपाईँहरू त्यो इम्प्रेस गर्नुको निम्ति काम नगर्नुहोस् होइन, म सिम्पल होइन, आफूलाई बिल्डअप गर्नुको निम्ति गर्नुहोस् होइन। अनि मैले अघि नै भने नि होइन, अब तपाईँ विदेश जानु या नेपाल बस्नु होइन, तर क्लियर भएर गर्नुहोस् होइन। म युथहरूलाई देख्छु, म युएस नै त किन भन्ने चाहिँ उसँग एन्सरै छैन कि। मैले फेरि नजानु म भन्दैन, म उल्टो कुरा म गर्दै गर्दैन कि, जान्छन् जान दिउँ, मैले फिर्ता ल्याउन सक्ने म पोजिसनमा पनि छैन होइन। अब भनौँ न हाम्रो कन्ट्रीले पनि सकेको छैन, हामी पनि कतै न कतै दोषी हो होइन। जान चाहिँ जानुहोस्, तर क्लियर भएर क्ल्यारिटीसहित जानु पऱ्यो क्या। रिसर्च भनेको हामीले अघि कुरा आएको थियो होइन, हामीले सफ्टवेयरै लगाउनुपर्छ भन्ने छैन कि, गुगलभित्र सबै चिज छ होइन, अहिले युट्युब छ, जम्मै छ, खोज्नुहोस् के होइन, खोजेर जानुहोस्, कति दुःख हुनुहोस्। अनि तपाईँ यो पनि क्लियर, तपाईँ किन जाँदै हुनुहुन्छ यो पनि क्लियर हुनुहोस्। वाइ तपाईँ 2 करोड कमाउनु जान थाले हो कि लाइफ सेटल, के लाइफ सेटल भन्ने होइन, क्लियर भएर जानुहोस् होइन। र यो माटोले जन्माएको नेपाल पोटेन्सियल कन्ट्री हो होइन। तपाईँ बन्नुहुन्छ एउटा राम्रो नेपाली बन्नुभयो अस्ट्रेलिया गएर, अमेरिका गएर, म चाहिँ प्राउड हुन्छु, we भनेर म भन्दैन, फेरि धेरैलाई अप्ठ्यारो पर्ला होइन। म चाहिँ प्राउड हुन्छु तपाईँ त्यहाँको कुनै कम्पनीमा गएर म्यानेजर पनि हुनुभयो, काम गर्नुभयो, कर्म गर्नुभयो, आफ्नो परिवार पार्नुभयो, म एकदमै गर्व गर्छु त्यो कुरामा होइन। तर तपाईँले गर्व गर्नको निम्ति कन्ट्रीलाई पनि केही न केही गर्नुहोस्, स्पोन्सर गर्नुहोस्, अरू मैले केही भन्दैन, आफ्नो छोराछोरी जसले पनि पढाउँछ होइन, स्पोन्सर गर्नुहोस् होइन। तपाईँसँग केही चिज छ, कुनै इन्फर्मेसन छ, कुनै एक्सेस छ, त्यो इन्फर्मेसनको ग्यापमा होइन एउटा बहुत ठुलो सम्भावना यत्तिकै मिस भइहाल्छ क्या, त्यसलाई मिस हुन नदिनुहोस्। कोही एकजना पनि निकाल्न सक्नुहुन्छ नि निकाल्नुहोस्, तपाईँ त्यहीँ बस्नुहोस्, केही फरक पर्दैन होइन, तर कोही एउटालाई निकाल्नुहोस् होइन। त्यति मात्र हामीले गऱ्यौँ भने हामी नेपालीलाई मात्र डेभलप गराउने सोचौँ होइन, नेपाल डेभलप भइहाल्छ होइन। कुदाउनको निम्ति गाडी दुबईमा पनि छ होइन, बाटो छ होइन, गाडीहरू पनि छन् होइन, त्यो समस्या छैन। तर हाम्रो चेतना डेभलप हुनु पऱ्यो क्या, हाम्रो सोच डेभलप हुनु पऱ्यो होइन। र देश बाहिर बसेर पनि देश बनाउन सकिन्छ, गाह्रो छैन। र देश बन्ने भनेको के भन्दा तपाईँ त्यही सुखी हुनु पऱ्यो, तपाईँ समृद्ध हुनु पऱ्यो,
देश बाहिर बसेर देश चलाउन सकिन्छ भने बनाउन पनि सकिन्छ।
मजाले मजाले सकिन्छ होइन। सो देश बन्ने भनेको फाइनली तपाईँलाई कम्फर्ट फिल हुनु पऱ्यो कि तपाईँ एउटा रेस्टुरेन्टमा जाँदाखेरि तपाईँलाई कस्तो सर्भिस त्यसले दिन्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो क्या होइन। देश भनेको पिपलले, त्यहाँको पिपलले के एक्सपिरियन्स गर्दैछ, उसको साइकोलोजी इन्फेरियर छ कि सुपिरियर छ, It matters a lot के। पासपोर्टले अमेरिकनलाई दम दिए होइन कि, अमेरिकनको साइकोलोजी नै यति स्ट्रङ छ कि उसको पासपोर्टमा दम छ कि होइन। त्यो गराउनु निम्ति एक एक नेपालीले रोल खेल्न सक्छ कि। So I started, let's start होइन, गाह्रो छैन। म मर्दासम्म गर्ने काम यही नै हो। किन म टपर स्टुडेन्ट थिएँ होइन, मिस भइगयो होइन। सो I'm working, मेरो आफ्नो छोरी पनि गर्दैछ, मैले अरू पनि गर्दैछ होइन। सो यदि म फाइनेन्सियली फ्री भयो भने म यो काम अझ अझ स्केल अप गरेर गर्छु कि
मैले गर्न पाइनँ त म अरूलाई गराउन सक्छु।
मजाले। मसँग अहिले पनि चोइस छ गर्ने होइन, तर म एकजना गर्नुभन्दा होइन यसैलाई किन आइएल्स पिटी क्लास गरेर मान्छेहरू यत्रो पार लगाइसकेका छन् होइन, यत्रो नेपालको एउटा इन्डस्ट्री नै धान्या छ भने किन गर्न सकिन्न होइन।
मेजर इन्डस्ट्री भइरहेको नि अहिले त कन्सल्ट
मैले एडुकेसनले मलाई बहुत चिज दियो होइन, मलाई सम्मान दियो, इज्जत दियो होइन। मेरो टफ टाइम हिजो पनि थियो, आज पनि छ होइन, तर म एडुकेसनमा मैले धेरै चिज पाएको छु। सो मैले कन्ट्रिब्युट के गर्ने त भन्ने थियो कि, so I want to pay it back होइन। सो त्यही भएर यो काम गर्नलाई मलाई इन्सपिरेसन छ कि होइन। र कम्प्युटर साइन्समा पनि हामीले बेसिकली कम्प्युटर साइन्समै फोकस गरेका छौँ। त्यो स्कलरसिप्सहरू पनि जस्तो बिएचएम बिबिए भन्दा पनि त्यसमै फोकस छ क्या हाम्रो। सो हामी तयार गरिदिन्छौँ हार्वर्डको स्कलर्सहरू के होइन, तर म फेरि त्यसको एक्सपर्ट होइन। अब कसैले क्वेसन गर्नुहुन्छ यत्तिकै गफ हो भन्नुहुन्छ नि, अब मैले 1300 विद्यार्थी पढाएको छु, मैले पढाएको जुन मैले पढाउनु त के हाम्रो टिमले होइन, मैले त पढाउँदैन कम्प्युटर साइन्स। त्यो स्टुडेन्टलाई सोध्नुहोस्, उनीहरूलाई सुशील बुढाथोकीको नाम राम्रोसँग थाहा छ, उहाँहरूले बहुत राम्रोसँग चिन्नुहुन्छ र उहाँहरू कुनै न कुनै पोजिसनमा पुग्नुहुन्छ नि उहाँहरूले मेरो नाम लिनुहुन्छ। सो त्यो चेन्ज हामीले ल्याएको छौँ र यसलाई स्केल अप गर्नको निम्ति म सबैलाई अपिल गर्छु होइन, सबैलाई भनौँ न, पब्लिकलाई, प्यारेन्ट्सलाई, स्कुल लिडर्सलाई, टिचर्सलाई तपाईँको पोडकास्ट मार्फत होइन सपोर्ट गर्नुहोस् हामीलाई होइन। सपोर्ट भनेको मलाई चन्दा दिनुहोस् भने होइन, एनरोल गर्नुहोस् स्टुडेन्टलाई, स्कुललाई भन्नुहोस् कि यो सिकाउनुपर्छ होइन, सही गलत छोडिदिनुहोस्, गर्दैछ हामी सही रहेछौँ भने हामी गर्छौँ होइन, सही रहन्छौँ भने त फेरि हामीले गर्न सकेका रहन्छौँ भने हामी अटोमेटिकली डिसोसिएट भइहाल्छ नि होइन। त्यही भएर let's do it. नेपालको कम्प्युटर साइन्स एडुकेसनलाई स्ट्रङ बनाउन सकिन्छ। आजको डेटमा हामीले लगानी गर्ने भनेको ह्युमनको ब्रेनमा हो होइन, ह्युमनमा हो होइन, इन्डियाले त्यही गरे हो होइन। सो त्यो चिज भनेको पोसिबल भनेको अब कम्प्युटर साइन्सबाट छ होइन। मैले धेरै भेग गराएन एआई अथवा मैले यस्तो केही पनि कुरा गरेन। बच्चाहरूले सानैदेखि प्रोग्रामिङ सिक्न पाउनुपर्छ होइन, सिक्नलाई धेरै कुराहरू छन्, खाना पकाउनु पनि सिक्नुपर्छ बच्चाले होइन, प्र्याक्टिकल सब्जेक्टहरू सिक्नुपर्छ। तर आजको डेटमा कम्प्युटर साइन्स म्यान्डेटरी हो होइन।
बेसिक भइसक्यो।
उसलाई त्यो रिसोर्सेस दिउँ, उसलाई त्यो एक्सेस दिउँ, टिचर डेभलपमेन्ट सब गर्न सकिन्छ। तपाईँहरू सपोर्ट गर्नुहोस्। अब हामी भनौँ न एक्लै त नभनौँ, साथीभाइ टिममा हुनुहुन्छ, तर हामीले त्यस्तो कुनै सहयोग कहीँबाट नलिएर भनौँ न जो साथीहरू हुनुहुन्छ उहाँहरू बाहेक हामी 1300 स्टुडेन्ट्स भनेपछि 5000 फ्यामिली पुग्यौँ भनेपछि यदि सपोर्ट आउँछ र हामी हातेमालो गरेर जान सक्छौँ भने सायद परिवर्तनको सुरुवात यहीँबाट पनि हुनसक्छ। हिजो सडकबाट विकास भएको थियो होइन, अब कम्प्युटर साइन्सबाटै विकास हुनुपर्छ जस्तो लाग्छ मलाई।
काम गर्दै गएपछि तपाईँ जस्तो इन्थुजियास्ट पर्सन्सहरूले कहीँ न कहीँमा रोल प्ले गरेपछि नेपाल अवश्य एक दिन बन्नेछ भन्ने विश्वास मैले लिएँ होइन। तपाईँलाई बेस्ट विशेष, तपाईँले जे गरिराख्नु भएको छ त्यो अझै राम्रोसँग गर्न सक्नुहोस्। त्यसका लागि हजुरहरूलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट, पोडकास्टको हाम्रो टिमको तर्फबाट।
Thank you Naveen, मलाई पनि यहाँ आएर अपर्च्युनिटी दिनुभएकोमा होइन। सो तपाईँ पनि यो इन्सपिरेसनको काम जारी नै राख्नुहोस् होइन, किनकि there are so many untold stories जुन तपाईँले ल्याउनु भयो होइन। मलाई त खास के भन्ने कामै गर्नुपर्छ भन्ने सोचमा गइसकेको म अरूलाई पनि त्यही भन्छु होइन, तर अब कम्युनिकेट पनि गर्नुपर्छ गरेको कामको विषयमा होइन। सो that सायद sure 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 sure
एकचोटि फेरि हाम्रो भेट हुनेछ पुनः फरक तरिकाले। आज हाम्रो एउटा डिफ्रेन्ट तरिकाले हामी सुरुवात गऱ्यौँ, एकचोटि अर्को तरिकाले हामी फेरि भेट्नेछौँ। त्यो अर्को एपिसोडमा, अर्को सिजनमा पनि हुनसक्छ है।
sure, thank you so much.
यो अहिले नै तपाईँलाई डेट बुक गरेको मैले
हुन्छ, I love to come होइन। अर्को पटक अझ अझ ग्रोथको साथ आउन पाइयो भने मैले पनि अझ सुझाव दिन सजिलो हुन्छ नि त होइन। म 10,000 पुऱ्याउन सक्छ भने किन सकिन्न, भोलि के थाहा लाखौँ करोडौँ पुऱ्यायो भने त भोलि कन्ट्रीले पनि भोलि एकचोटि ल तपाईँ आउनु पऱ्यो भन्ने स्थितिमा जाने गरी म काम गर्न चाहन्छु कि म कुनै पोलिटिकल पार्टी पक्रेर फलो गरेर कार्यकर्ता बनेर भन्दा नि म यसरी काम गरिदिन्छु कि यो देश त अब म देशको त एउटा धितो हो, म जहिले पनि रेडी हो।
लास्ट टाइमको पोडकास्टमा आउँदाखेरि यो थियो।
उहाँहरू म यही ठाउँमा भए पनि जुन ठाउँमा भए पनि होइन, कुनै पनि बेला कन्ट्रीलाई म भनौँ न यदि मेरो थोरै केही पनि इनपुटले चाहिँ हुन्छ भने I am always ready होइन। तर आज म कन्ट्रीकै लागि काम गरिरहेको छु म पनि होइन, त्यही हो। Thank you so much Naveen.
Okay दाइ, best wishes, thank you so much for coming. टाइमको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।